नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले युवा तर मभन्दा अलिकति सिनियर हुनुहुन्छ, उहाँ लामो समय कन्सल्टिङ व्यवसायमा हुनुहुन्छ, सँगसँगै उहाँ लिडरसिपको डिफ्रेन्ट रोल डिफ्रेन्ट पोजिसनहरूमा पनि बस्नु भएको छ। हामी इन्जिनियरहरूकै माझमा उहाँ एउटा पोलिटिकल्ली एफिलिएटेड भनौँ न, सिडेनमा पनि उपाध्यक्ष बन्नुभएको हो। आज हामीसँग हुनुहुन्छ इन्जिनियर उमेश धिताल सर। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। ठिकठाक छ,
यो धेरै त मलाई परिचय गराउन जानिनँ होइन, उमेश धिताल भनेर चाहिँ 100जनाको भिडमा एउटा मान्छेले चाहिँ उमेश धिताल भनेर कुन कुनाबाट भन्यो, तपाईँले त्यसलाई देख्नु पनि भएन होइन, अब त्यसले चाहिँ मलाई नै भन्यो होला भनेर तपाईँ चाहिँ तपाईँलाई कसरी परिभाषित गर्नुहुन्छ?
पर्याप्त छ।
त्यो उमेश धिताल चाहिँ तपाईँ हो भनेर मान्नुहोस्, तपाईँको नजरमा उमेश धिताल के हो?
त्यसरी कसैले भन्दाखेरि अब एक त उमेश धिताल भनेर यो कम्युनिटीमा एउटा लिडरसिप रोलमा है तपाईँले भन्नुभयो जस्तो, अनि अलिकति प्रोफेसनल उमा पनि काम गरिरहेको मान्छे। अनि त्यसपछि अलिअलि मैले बिचमा पढाइरहेको केही कलेजहरूमा पढाएँ र अहिले पनि मास्टर्सको केही क्लासहरू लिइरहेको छु। अनि अहिले तपाईँले भन्दै गरेको जस्तो साहित्यमा पनि कहिले मेरो पालामा हामी पुल्चोक क्याम्पस पढ्ने बेलातिरको चाहिँ पुल्चोक क्याम्पसमा मात्रै होइन, थुप्रै कलेजहरूमा जोडिएको एउटा इन्जिनियरिङ साहित्य समाज भन्ने थियो। त्यतिखेर पनि काम गरेको हिसाबमा कुनै न कुनै रूपमा अलिकति केही लेख्ने, अब सामाजिक सञ्जालमा जोडिएको मान्छेहरूले कतिपय मेरो पोस्टहरू त्यहाँ मैले प्रवाह गर्ने विचारहरूको आधारमा चिनेको हुने अथवा काम गरेका मान्छेहरूले प्रोफेसनली काम गरेको आधारमा चिनेको हुने र अलिकति लिडरसिपमा पनि काम गरेको हिसाबमा त्यसरी चिनेको। नयाँ मान्छे तपाईँले भने जस्तो युवा, अब युवा पनि के भन्नु 35 आसपासको होइन, त्यो एउटा काम गरेको इन्जिनियर जसले चाहिँ अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डभन्दा बाहेक पनि सोसाइटीको बारेमा पनि लेख्ने, पढ्ने, बुझ्ने गर्छ भन्ने हिसाबमा नै चिनिनुहुन्छ होला, त्यही नै होला परिचय।
त्यसरी नै अरूले पनि बुझ्छन् होला जस्तो लाग्छ है। तपाईँलाई जे होस् धेरैजनाले लिडर पनि मान्ने रहेछन् भन्ने कुरा हामीसँग पनि इन्फर्मेसन आइपुगेको छ कि हामी पनि यत्तिकै इङ्गेज भइरहँदाखेरि। अब यो अलिकति तपाईँको ब्याकग्राउन्डमै जाउँ न, इन्जिनियरिङ तीमाथि तपाईँले चाहिँ वाटर रिसोर्सतिर नै फोकस गर्नुभयो होइन, यसको चाहिँ कताबाट त्यत्रो इन्ट्रेस्ट कसरी?
ओके, इन्जिनियरिङमा आइपुग्ने चाहिँ कस्तो छ भने मेरो गोर्खा हो होइन, अनि हामीले स्कुल पढ्ने बेलामा चाहिँ युद्धको समय थियो, अनि त्यो बेलामा एकदम एक्सपोजर कम हुने, अब धेरै मान्छेहरूको आवत जावत पनि नहुने, गाउँको एकदम सिनियर केही मान्छेहरू विस्थापित अवस्थामा होइन, अब त्यो अहिलेको जस्तो ट्रान्सपोर्टेसन अथवा कम्युनिकेसनको माध्यमहरू पनि थिएन, अनि अलिकति आइसोलेटेड रूपमा हामीले पढ्यौँ भनौँ न, हामी जस्तो थुप्रै ठाउँमा। अब त्यसरी पढ्ने सिलसिलामा चाहिँ त्यो स्कुलको एजुकेसन लिने बेलामा जे हामीले विशेष गरी म्याथमेटिक्स, साइन्सहरू सब्जेक्टहरूमा अब म फर्स्ट बोय पनि थिएँ, त्यो एउटा त्यो स्कुलमा राम्रो विद्यार्थी हुनुको प्रेसर चाहिँ त्यो प्रेसर हुँदो रहेछ कि अहिले आएर सम्झन्छु होइन, त्यो स्कुलको बेलामा त्यो टाइममा हामीलाई त्यो फर्स्ट बोय हुनुको प्रेसर, त्यो ब्यागेज नभएको भए त्यतिखेर हामीले अरू साथीहरू जस्तो थुप्रै बदमासीहरू गरेको हुन्थ्यौँ होला होइन, थुप्रै त्योबाट हामी चुक्यौँ नि होइन। कहिले कहिले सम्झिँदा त्यो ला त्यो चुक्यो जस्तो पनि लाग्छ, त्यो ब्याग भएर जाने ठाउँ पनि छैन।
छुट्टै छैन क्या अब।
अनि त्यो एउटा प्रेसरले राम्रो गर्नुपर्छ भन्ने प्रेसर छँदै थियो। अनि मेरो फ्यामिलीमा एकजना दाई, मेरो भान्जा दाई इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँको त्यो डब्लुआरसी पढ्ने बेलाको ब्रोसर थियो क्या मेरो घरमा, अनि त्यहाँ मैले पल्टाएर हेर्थेँ यस्तो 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 भन्ने भयो। अनि त्यहाँ एसएलसी दिएपछि चाहिँ अब इन्जिनियरिङ पढ्नुपर्छ भन्ने थियो दिमागमा, तर त्यो प्लस टूतिर होला भन्ने थाहा थिएन। त्यो चाहिँ जाने र डिप्लोमा कहीँ पढ्ने, थापाथलीको नाम सुनेको थिएँ, डब्लुआरसीको नाम सुनेको थिएँ, त्यहीँ जानुपर्छ होला भन्ने थियो। अनि इन्ट्रेस्टिङ चाहिँ म एसएलसी पछि काठमाडौँ आउने बेलामा बाटोमा मेरो एकजना सर भेटिनु भएको थियो, टिचर भेटिनु भएको थियो। अनि उहाँले चाहिँ बुवालाई अब यसले के गर्छ, ताचलमा कता शिक्षा छ त्यहाँ लगेर पढाउनु, आएर स्कुलमा पढाउँछ भन्ने उहाँले सुझाव दिनुभएको मलाई याद छ क्या, बाटोमा आउँदै गर्दा होइन, लामो एक दिनभरि हिँडेर आउनुपर्ने। अनि त्यो ब्याकग्राउन्डबाट काठमाडौँ आएको थिएँ। काठमाडौँ आएपछि हाम्रो पालासम्म कस्तो थियो भने त्यो एसएलसीको बोर्ड फर्स्टवाला, बोर्ड फर्स्ट छानिनेवाला सिस्टम हुन्थ्यो नि। अनि त्यो कलेजहरू चाहिँ जहाँ चाहिँ एकदम टपरहरू पढिरहेछन् त्यो कलेजहरूको हल्ला खल्ला चर्चा धेरै हुने। अनि त्यसपछि दुई तिनवटा कलेजहरूमा गएँ म, मेरो 78% थियो एसएलसीमा। अनि एउटा कलेजले चाहिँ, नाम चाहिँ नभन्नु होइन, अनि कति पर्सेन्ट छ? 78। कहाँबाट पढेको? गभर्मेन्ट स्कुलबाट। अनि साइन्स पढ्न सक्छौ?
त्यो उनीहरू त्यो स्कुलको चाहिँ त्यो प्लस टूमा चाहिँ के थियो भने त्यो मेरो पालाको बोर्ड टपर चाहिँ त्यो कलेजले भर्ना गरेको थियो कि, सायद झापातिरको कोही लेडिज थियो, मैले ट्याक्क बिर्सेँ होइन।
ए अँ,
अनि तिनीहरूलाई त्यो एउटा किसिमको त्यो बोर्ड टपर भएको कलेज हो भन्ने थियो होला सायद होइन, घमण्ड थियो होला।
घमण्ड थियो होइन?
अनि 78% गभर्मेन्ट स्कुलको साइन्स पढ्न सक्छौ भनेर उसले मलाई भनेको याद छ क्या।
80 भन्दा माथि मात्रै पढ्न सक्छ भन्ने होला क्या।
अब एउटा त ठिकै भनेर रहेछ, मलाई गभर्मेन्ट कलेज भए हिसाबमा इङ्ग्लिस चाहिँ हाम्रो एकदम कमजोर नै हुन्थ्यो। मलाई 11 कलेजको त्यो 11 पढ्दाखेरिको आधी जस्तो समय चाहिँ गाह्रो नै भयो बुझ्नलाई। अनि त्यसको पनि रमाइलो कुरा के छ भने मेरो स्कुलमा हामीले त 9 र 10 दुइटै पढेर एसएलसी दिनुपर्ने नि। मेरो स्कुलमा के भयो भने म क्लास 8मा पुगेपछि आउट अफ सडन स्कुलमा चाहिँ इङ्ग्लिस मिडियममा पढाउने भनेर हेड सरले डिसिसन गरिदिनु भयो।
ए अँ,
क्लास 8मा मेरो ब्याच फर्स्ट हो कि जसले चाहिँ अब इङ्ग्लिस त भइहाल्यो, साइन्स म्याथहरू चाहिँ इङ्ग्लिसमा पढ्ने भनेर 8मा पढ्यौँ। ओके, 8मा फाइन। 9मा पनि त्यही भयो। 9 क्लासमा जब कि त्यो एसएलसीको मोस्ट अफ the त्यो त्यसले नै कभर गर्ने हो होइन, धेरै त 9मा हुन्थ्यो, त्यसपछि थोरै मात्रै 60% थियो होइन।
हो, 60% थियो नि त हाम्रो पालामा त, 60-40।
अनि त्यो 60% सबै इङ्ग्लिस मिडियममा पढेको हामीले।
उम्,
अनि क्लास 10मा 9 क्लासको एक्जाम दिने बेलामा हामी झन्डै 110-20जना स्टुडेन्ट थियौँ एउटा क्लासमा। टिचरहरूले भनेअनुसार म एउटा र अर्को एकजनाले चाहिँ कम्प्लिट इङ्ग्लिसमा एक्जाम दिएछौँ, बाँकीले चाहिँ नेपालीमा पनि दिन त मिल्यो नि त होइन। उहाँहरूसँग चाहिँ अब गाह्रो हुन्थ्यो नि त हामीलाई इङ्ग्लिसमा, टिचरलाई पढाउनै गाह्रो थियो होइन।
उम्, उम्,
अनि उहाँहरू चाहिँ नेपाली बुकहरू पनि पढ्नुहुन्थ्यो, अनि एक्जाममा उहाँले नेपालीमै एन्सर गर्नुभयो। जम्मा दुईजनाले इङ्ग्लिसमा एन्सर गर्यो। अनि 10 क्लासमा गएर स्कुलले के गरिदियो भने अब फेरि नेपाली मिडियममा भनिदियो। त्यो 9 क्लासभरि सबै कोर्स इङ्ग्लिसमा बुझेको, पढेको, तयारी गरेको, 10मा गएर 10 क्लासमा पनि फेरि 9कै पढाउने हो नि त, दोहोऱ्याउने हो नि त हामीलाई त होइन। त्यो फेरि नेपालीमा दोहोऱ्याइरहेको छ होइन। त्यो एउटा ब्याकग्राउन्डबाट आएको थिएँ, त्यसले गर्दा अलिकति सजिलो त भयो होला।
उम्,
स्टिल मलाई 11 पढ्न गाह्रै नै थियो होइन।
अँ। एउटा चाहिँ सजिलो चाहिँ कहाँनिर हुँदो रहेछ भने हामीले इङ्ग्लिसमा पढे पनि बुझ्ने चाहिँ नेपालीमा रहेछ क्या।
त्यसले गर्दा अहिले आएर अप्ठ्यारो भइरहेछ नि।
त्यसलाई ट्रान्सलेट गरेर म त्यो सम्झिन्छु क्या, हामी एसएलसी सकेर म चाहिँ हात्तीसार पढेको धरानमा, सरकारी आइएससी।
ए ओके,
अनि त्यहाँ चाहिँ 100जना फिजिकल ग्रुप, 100जना बायोलोजिकल ग्रुप पढाउने हुन्थ्यो। अनि म फिजिकल ग्रुप पढ्ने भएकोले गर्दा त्यो फिजिकल ग्रुपको क्लास चाहिँ कस्तो थियो भने फिल्म हल जस्तो थियो क्या, स्टेप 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 होइन।
ओके,
अब पढ्नुपर्छ अलिकति, अब केही आउँदैन भनेर अलि अगाडि अगाडि नै बसियो। अनि टिचर आउनुभयो, फिजिक्सको सर आउनुभयो फर्स्टमै, अनि तराई मूलको हुनुहुन्थ्यो उहाँ, एक शब्द पनि नेपाली नबोल्नु हुँदो रहेछ।
हो
फर्स्ट दिनै अब छोडौँ जस्तो भएको क्या, केही बुझे त।
हो, त्यो त गाह्रो भयो। 11को फर्स्ट टर्मसम्म त मैले पनि धेरै इङ्ग्लिस बुझ्दै बुझेन।
उम्,
अनि त्यो साथीहरूले पनि नोटिस गरेन, टिचरले पनि नोटिस गरेन। अनि एउटा दुइटा एक्जाम आएपछि, एक्जाममा एटेम्प गरेपछि रिजल्टहरू आएपछि चाहिँ अलिक नोटिस हुन थाल्यो, टिचरहरूले पनि ख्याल गर्नुभयो।
उम्, उम्,
अनि त्यो एकदम राम्रो कलेज नपढेर मिडियम टाइपको कलेज पढ्नुको फाइदा चाहिँ के रहेछ भने म रेडन कलेज पढेको सामाकोसी, मेरै ब्याकग्राउन्डको मान्छेहरू धेरै हुन्थे।
उम्, उम्,
अनि त्यो मध्येमा टाढो हो भन्ने भएपछि चाहिँ अलिक टिचरहरूले पनि नोटिस गरिदिने, अनि फेरि आफूलाई एउटा प्रेसर हुने कि, अनि अब साथीहरूमा पनि जान्ने छ भन्ने जस्तो हुने।
उम्, उम्,
अनि त्यो प्रेसरले डोर्याउँदै डोर्याउँदै चाहिँ अनि त्यो अब अझ अझ राम्रो बनाउँदै लिएर आयो भनौँ न।
उम्, अँ,
त्योमा सायद त्यो जुन कलेजमा गएको थिएँ त्यहाँ एकदम हजारौँ मान्छेको बिचमा म कतै हराएको भए सायद त्यो काहीँ हराएको हराइ पनि हुन सक्थेँ।
उम्,
अनि म पुल्चोकमा इन्ट्रान्स दिएँ, राम्रै अब 60 ऱ्याङ्कमा नाम निस्केको थियो। अनि त्यसपछि मलाई सबभन्दा पहिला चासो चाहिँ के थियो भने जुन स्कुलले मलाई त्यसो भनेको थियो नि तिनीहरू चाहिँ मभन्दा अगाडि छन् कि छैनन् भन्ने चासो थियो, थिएनन् पनि रहेछ उनीहरू।
उम्। टेन्सन हुन्छ नि। अँ,
अनि त्यसरी मैले प्लस ब्याचलर पुल्चोकमा पढेँ। अनि त्यो ब्याचलर सिद्धिने बित्तिकै चाहिँ मैले यो ट्युसन भर्खर पास आउट हुनेको के हुन्थ्यो भने ट्युसन पढाउने, अब कलेजमा राम्रै थियो मेरो पढाइ पनि।
उम्,
अनि त्यसपछि ट्युसन पढाउने सन्दर्भमा चाहिँ के भयो भने स्टुडेन्टहरू चाहिँ विशेष गरी हाइड्रोलिक्स फिल्डहरू धेरै ब्याक लाग्ने हुने नि त।
उम्,
अनि उनीहरूलाई पढाउने क्रममा मलाई त्यो इन्ट्रेस्टिङ पनि भयो, उनीहरू पनि सेटिस्फाई भए, रिजल्टहरू पनि राम्रो निकाले।
उम्,
अनि त्यो वाटरसँग चाहिँ अलिकति कनेक्टिभिटी भइरहेको थियो। त्यसपछि मैले मास्टर्समा इन्ट्रान्स दिएँ। मास्टर्स इन्ट्रान्स दिँदाखेरि मैले रोजेको सब्जेक्ट पाउने गरी ऱ्याङ्क आयो।
उम्,
त्यसमा चाहिँ मैले वाटर रिसोर्स नै रोजेँ। वाटर रिसोर्स रोज्दाखेरि चाहिँ अनि त्यसपछि त्यो पढ्ने कुरालाई वाटर रिसोर्स रोजेको मात्रै होइन कि प्रोफेसनमा पनि मैले म्याक्सिमम् चाहिँ वाटरसँग सम्बन्धित नै काम गरिरहेको छु होइन।
उम्, उम्।
त्यो कस्तो पनि हुँदो रहेछ नि, अब आफ्नो आफ्नो त्यो ग्यालेरीमा फोटोहरू भिडियो हेऱ्यो भने त्यो पुरा ब्याकग्राउन्डमा वाटरै भएको, अब कामै त्यही गरिरहेको छ नि त होइन।
अँ, पानीका सब्जेक्ट तर गाह्रा, रियलमा गाह्रा हुन् कि गाह्रा बनाइएका हुन् क्या?
अनि त्यो कस्तो
मलाई चाहिँ कता कता लाग्छ कि गाह्रा बनाइएका हुन् क्या।
होइन, अब यस्तो छ सिलेबसहरू बनाउने सन्दर्भमा नै, तर त्यति गाह्रो पनि होइन। जस्तो दुइटा त्यो पढाउने विषयमा पनि, जस्तो मैले पढाउने बेलामा मैले हुन त अब मेरो स्टुडेन्टहरूले हेर्दाखेरि के कमेन्ट गर्नुहुन्छ थाहा छैन होइन, तर त्यो प्र्याक्टिकल्ली कतिपय कुराहरूलाई हामीले बुझाउन ट्राई गरेनौँ कि।
होइन नि त। उम्, उम्, उम्,
जस्तो हामीले हाइड्रोलिक जम्प पढाउँछौँ नि, मैले हाइड्रोलिक जम्प पढाउँदाखेरि चाहिँ तपाईँहरू एउटा न एउटा हाइड्रोलिजमको फोटो खिचेर लिएर आउनुहोस् भन्छु कि।
उम्,
त्यो हाइड्रोलिजम भन्ने चिज हाम्रो काहीँ न काहीँ वरिपरि नै भइरहने चिज नै हो कि। अनि त्यो कोर्समा पढेको हाइड्रोलिजम चाहिँ के हो के हो जस्तो लाग्छ विद्यार्थीलाई। अनि जब हामीले फोटोहरूबाट अथवा तपाईँको वरिपरि भएको एउटा स्टुडेन्टले खिचेर लिएर आयो भने अर्कोलाई देखायो भने त उसले बुझिहाल्छ नि। त्यस्तो एङ्गलबाट पनि हामीले सायद हेरेन कि होइन। अब हुन त अब त्यो ब्याचलरमा त्यो कोर्सको प्रेसर आदि इत्यादि, टिचरले कति टाइम दिने भन्ने कुरा आफ्नै होला। अनि त्यसको बिचबाट चाहिँ वाटर रिसोर्समा त्यो पढाउँदाखेरि पनि मजा भयो।
दुई चारवटा सब्जेक्टमा चाहिँ कस्तो भने बिचरा विद्यार्थीहरू चाहिँ एकदम पीडित नै भएको छन् क्या। मेरो विद्यार्थीतिरको चाहिँ एङ्गल जस्तै म मेरो आफ्नै केसमा पनि म राम्रै पढ्ने विद्यार्थी हो। जस्तै आइएससी पढेर आए पनि म चाहिँ रेगुलरमै थापाथली पढे हो, अलिकतिले पुल्चोक पुगेन, 196 ऱ्याङ्क आयो क्या।
ए
अनि म पढेको भए यहाँ आर्किटेक्ट चाहिँ फ्री हुन्थ्यो, तर म फ्रीमै पढ्नुपर्ने बाध्यता, त्यो पनि सिभिल भएकोले गर्दा उता पढेँ। अब त्यो भनेको म ठिकै त हो नि त, त्यति त म पढ्ने गाउँबाटै सरकारी स्कुल सरकारी कलेजबाट आएको मान्छे होइन, काठमाडौँ फर्स्ट टाइम आएको मान्छे, त्यति ठिकै हो जस्तो लाग्छ अहिले पनि।
राइट।
अनि पढ्ने क्रममा चाहिँ कस्तो भइदियो भने पढाइ पढ्नुपर्छ भन्ने त छ त, फेरि विद्यार्थी त पढ्नु भन्ने नै मान्छे हो नि त, तर फेरि पानीको विषय लाग्छ यार, सुरुमै फ्लुइड लाग्थ्यो यार भन अब हेर्नु है।
ए हो। ओके।
अनि त्यो चाहिँ मैले त्यसको धेरै एनालाइज गरेँ त्यो बेलामा, म मात्रै होइन रहेछ, धेरैजनालाई त्यस्तो समस्या भयो होइन।
धेरै लागेको छ। हो।
तर त्यो समस्या हुनुको कारण चाहिँ हाम्रो एजुकेसन सिस्टममा चाहिँ गडबडी हो मेरो बुझाइमा। किनभने हाम्रोमा पढाउने, थापाथलीमा पढाउने टिचर, पुल्चोकमा पढाउने टिचर अथवा काहीँ पढाउने टिचरहरूको कोअर्डिनेसनै छैन, कसले के पढाइरहेछ थाहै छैन होइन।
छैन छैन, आफ्नै हिसाबले भइरहेछ।
आफ्नो हिसाबले सिलेबस त छ, तर सिलेबसको कुन डेप्थमा जाने भन्ने नै फरक छ। अनि एकजना एक ठाउँको सरले क्वेसन काट्नुहुन्छ, अनि उहाँलाई पनि लाग्छ कि सबैभन्दा गाह्रो काट्यो भने म हिरो हुन्छु
हो, त्यसमा धेरै डिपेन्ड त्यस्तो पनि होला सायद। अब हामी क्वेसन काट्ने ठाउँमा थिएनौँ।
होइन। त्यो भएर चाहिँ गडबड हुने रहेछ भन्ने मेरो चाहिँ फाइन्डिङ हो।
हुनसक्छ।
त्यो भएर हाम्रो यो जस्तै यो कुरा तपाईँ लिडरसिप रोलमा पनि भएको कारणले गर्दा मैले यो तपाईँलाई किन भनिराखेको हो भने कुनै न कुनै तरिकाले तपाईँले ती पढ्दै गरेका विद्यार्थीलाई पनि त तपाईँले त हेर्नुपर्ने हुन्छ होइन, उनीहरूको समस्या पनि बुझ्नुपर्ने हुन्छ।
राइट। हो हो।
ठिक छ, कहिल्यै नपढ्ने किताबै नफर्काउने त फेल हुनै पर्यो त हो होइन, तर सर्टेन कुरा जानेको मान्छे त पास हुनु पऱ्यो नि त, ऊ टपै हुनुपर्छ भने होइन नि त, पास पो हुनु पऱ्यो भने त पास पनि हुन नसक्ने क्वेसन बनाइदिन्छन् क्या।
हो। त्यसमा जस्तो यसमा जस्तो हामी पुल्चोक पढाइ हिसाबमा चाहिँ के हुने भयो भने बाहिर पढ्ने साथीहरूले तिमीहरूको क्वेसन्सहरू के छ, नोटहरू के छ, टिचरले के सोधेको छ भन्ने आउनुपर्ने।
हो, त्यो माग्न आउनु पर्ने।
त्यो दुइटा गाह्रो छ, दुइटै साइड छ। एउटा तपाईँले भने जस्तो सायद क्वेसनहरू पुल्चोकमा पढाउने सरहरूले निकाल्दाखेरि जहाँसम्म लाग्छ अब आफूले पहिला सोधिरहेकै आफूसँग भएकै ब्याङ्कबाट निकाल्दाखेरि ती पर्ने पनि एउटा कुरा होला। दोस्रो चाहिँ खास के छ भने पुल्चोक क्याम्पसको यो इन्टरनल एक्जामिनेसन छ नि, इन्टरनल एक्जामिनेसनमा हामीले करिब करिब त्यो एसएलसीको भने जस्तो 60% त हामीले पढेर भइसकेका हुन्छौँ कि। पुल्चोक र प्राइभेटको त्यहाँ डिफ्रेन्स चाहिँ के होला जस्तो लाग्छ मलाई भने प्राइभेटमा चाहिँ त्यो मिनिमम मार्क्स चाहिँ त्यो खासै पढेन भने पनि सेक्योर हुने रहेछ इन्टरनल एक्जाममा होइन। अलिकति त्यो अब हामीले थाहा पाउँदाखेरि अलिक के छ थाहा छैन होइन। अनि पुल्चोकमा चाहिँ त्यो एनक्यू नै लाग्छ होइन। त्यसपछि त्यसलाई त पढ्नु पऱ्यो भनेपछि त्यो हाम्रो फाइनल एक्जाममा चाहिँ हामीलाई धेरै प्रेसर हुँदैन थियो कि हामीले त्यो इन्टरनल एक्जाममा नै झन्डै 50-60% जस्तो त कभर भइसकेको हुन्थ्यो, मजाले पढिसकेको हुन्थ्यो, त्यहाँ नपढेर चोकै थिएन होइन। त्यसले नै हाम्रो फाइनलमा चाहिँ के हुन्छ भन्ने हुन्थ्यो। त्यो रियल नै टेस्ट हुन्थ्यो क्या खास, त्यहाँ रियल नै टेस्ट हुने भएपछि त त्यहाँ कमजोर भयो भने त फाइनलमा उसले अझै मिहिनेत गरिसकेको हुन्थ्यो।
हो हो
भनेपछि उनीहरूको त्यो डिफ्रेन्ट लेभलको तयारी भइसकेको हुन्थ्यो। अनि बाहिरको चाहिँ त्यो इन्टरनल एक्जामिनेसन टाइट नहुँदाखेरि चाहिँ के भयो भने एक्जामको पोइन्ट अफ भ्यूबाट हेरिरहेको छौँ हामीले। अब एक्जामहरू के हुने, प्र्याक्टिकल के हुने डिफ्रेन्ट कुरा भयो, जे भइरहेको छ त्यही सिस्टमभित्र चाहिँ प्राइभेटहरूमा अथवा बाहिर कलेजहरूमा चाहिँ त्यो इस्यु भयो होला जस्तो लाग्छ।
हो हो
किनभने हाम्रै थुप्रै साथीहरू हामी यहाँ पढ्दा कोही साथीहरू बाहिर पढ्नुभयो होइन, त्यो एउटा कुरा छ। अनि अब सब्जेक्ट अनुसार अथवा त्यो भनौँ न त्यो पार्टिकुलर उसमा चाहिँ त्यो टिचरहरू कसरी अब अपब्रिङ्गिङ भइरहेको छ, उहाँहरूको साइकोलोजी कसरी गइरहेको छ भन्ने आधारमा पनि क्वेसन सेटिङदेखि चेक गर्ने कुरासम्म पनि केही न केही प्रभाव त पर्छ नै होला। तर थाहा छैन अहिले कस्तो छ, त्यस्तो छ कि?
अनि त्यस्तै नै छ। जस्तो कस्तो भयो भने तपाईँको यो अब कति समस्या भने म त अहिले भर्खर मास्टर्स पनि गरिरहेको छु नि त, अहिले थर्ड सेमेस्टरमा छु। अस्ति भर्खर सेकेन्ड सेमेस्टरमा पनि एउटा सब्जेक्टमा त्यस्तै भयो।
ए
भनेको अब त्यो दुई तिनवटा कलेजमा मात्रै त्यो पढाइ हुन्छ होइन।
ए ओके।
अब एउटाले यो पोजिसनदेखि पूर्वतिरको पढाइरहेछ, अर्कोले यो पोजिसन पश्चिमतिरको पढाइरहेछ,
क्वेसन त एउटै दिनु पऱ्यो सबैले, एक्जामको एन्सर त।
एकदम हामी पूर्वतिरका परेछौँ, क्वेसन आयो पश्चिमतिरको।
ए ए ए ओके।
भनेपछि त्यो कस्तो हुँदो रहेछ भने यो चाहिँ अब हाम्रो देशमै पनि त हाम्रो समाज नै अब त्यही हामी समाजकै चित्रण गर्ने, समाजमा नै हामी एउटा प्रभाव पार्ने भन्ने हिसाबमा लिडरसिप प्र्याक्टिस गर्छौँ, हामीले समस्या बुझ्छौँ होइन, त्यसको समाधान खोज्छौँ।
हो हो
तर हाम्रो समाज नै कतै यो यति बिग्रिसक्यो कि त्यही समाजमध्येकै एकजना टिचर त हुन्थ्यो नि होइन, कम्तीमा तिनले त क्वेसन बनाउँदाखेरि त सबै विद्यार्थीले कुन तहको पढेका छन् त त्यो तहको न जाँच लिने हो
ठिक हो।
होइन।
त्यो क्वेसन बनाउनेले र चेक गर्नेले चाहिँ त्यसलाई उसको अन्डरस्ट्यान्डिङ, अब दुईवटा कुरा छ, लेख्ने नलेख्ने कुराको अन्डरस्ट्यान्डिङ त केही बुझिँदैन, लेख्नेहरूको चाहिँ त्यो अब जस्तो मैले पनि स्टुडेन्टलाई के भन्छु भने मेरो न्युमेरिकलमा अब ब्याचलरमा त्यस्तो छुट भएन, मास्टर्समा आफूले चेक गर्ने ठाउँमा चाहिँ न्युमेरिकलमा तपाईँले एन्सर मिलाउनु पर्दैन, तपाईँले प्रोसेसहरू मिलाउनुहोस् अथवा ट्राई गर्नुहोस्, तपाईँले मार्क्स पाउनुहुन्छ भन्ने त्यो त्यसरी सोच्नुपर्ने हो खासमा होइन।
अब त्यो त फेल भइगयो त सकियो त।
अब हाम्रोमा चाहिँ त्यो स्टेप वाइज मिल्नुपर्ने भयो अथवा एन्सर मिल्नुपर्ने भयो त्यो सोच्दैन।
यो कुरा कसरी उठाउन नसक्दा रहेछन् थाहा छ? एउटा कुरो कलेजतिर खासै उठाउँदैनन् नि, किनभने कलेजतिर एउटा पोलिटिक्स गर्ने साथीहरूलाई एउटा समस्या के छ भने उहाँहरूको टाइम म्यानेजमेन्टको ठुलो समस्या छ।
समस्या छ।
किनभने पोलिटिकल्ली कतै मिटिङ के के कतातिर भाग लिनु पऱ्यो, यता एटेन्डेन्स पुग्दैन, अनि त्यो भएपछि टिचरसँग न्यु खोज्ने उहाँहरूको त्यो हुँदैन पनि, उहाँहरू एकदम नरामै हुनुहुन्छ होइन, उहाँहरूले क्वेसन उठा त्यो रेज गर्न मिल्दैन।
पुग्दैन।
अर्को कुरा अब त्यति भइसकेपछि पढाइमा अलिकति कमजोर पनि हुनु पऱ्यो, कतिजना राम्रै पनि हुनुहुन्छ होइन, अनि कतिजना कमजोर भइसकेपछि उहाँहरूलाई अब झन् पास गर्नेको टेन्सन हुन्छ होइन, त्यतातिर गर्नु पर्ने। अब अरू साधारण मान्छेले कुरा उठाउँदैन होइन, तर धेरै मान्छे पीडित हेर्नु तपाईँ हामीले देखाएको छैनौँ त, हामीसँगै पढेका साथीहरू वास्तवमा राम्रै पढेका साथीहरू इन्जिनियरै भएनन् त,
कुनै न कुनै रूपमा लिडर हुनु पऱ्यो। छ नि त्यस्तो।
त्यति साह्रो खतम पनि होइनन् क्या त्यो
त्यो जाँच्ने प्यारामिटरमा अब त्यो इन्जिनियर भएन भनेको उनीहरू खत्तम भन्ने होइन, त्यो हाम्रो जे प्यारामिटर छ त्यसमा उनीहरू फिट भएन भन्ने बुझ्नु पऱ्यो।
त होइन नि त, फिट भएनन्।
अब त्यो उनीहरूलाई पनि हुने गरी प्यारामिटर चेन्ज गर्ने पनि एउटा कुरा होला, अथवा त्यहाँ फिट नभए पनि लाइफमा त फिट हुन सकिन्छ भन्ने एङ्गलमा कतिपयले स्थापित पनि गर्नुभएको छ।
सकिन्छ। हामी त्यो लाइनबाट अलिकति मात्रै कुरा गर्न खोजेका थियौँ। अब हो
त्यो हामी अघि वाटर रिसोर्स कुरा गर्दै थियौँ, म तपाईँलाई अलिकति जोड्छु यसमा। वाटर रिसोर्स चाहिँ त्यो, अनि वाटर रिसोर्स पढ्दै गर्दा चाहिँ जस्तो नेपालमा वाटर रिसोर्सको सम्भावना छ अनि त्यो ठुलो ग्याप छ अनि काम गर्न सक्ने स्कोप छ भन्ने कुरालाई एउटा साइडमा राखौँ होइन। त्योभन्दा बाहेक थुप्रै इन्ट्रेस्टिङ कुराहरू छ वाटर सप्लाईमा। जस्तो वाटर रिसोर्समा हामी वाटर सप्लाईको प्रोजेक्टहरू गरिरहेको छौँ सानसाना प्रोजेक्टहरूमा होइन। इन्डिभिजुअल तपाईँले पनि कति फिल गर्नुभएको छ कि त्यो सानसानो गाउँमा टोलमा गयो भने त्यो खानेपानीको शुल्क हुन्छ कि महिनाको 150, 250, 300 आदि इत्यादि हुन्छ होइन।
हो
अनि त्यो शुल्क चाहिँ अब त्यो अपरेटर जसले त्यो सञ्चालन गरिरहेको छ त्यो संस्थाहरूले शुल्क अलिकति बढाउनु पऱ्यो आफ्नो अपरेसन, त्यो अपरेसनको कस्टको रिकभर गर्नलाई भनेर 5 रुपियाँ 10 रुपियाँ बढाउन खोज्यो भने रेजिस्ट हुन्छ, त्यहाँ आन्दोलन हुन्छ होइन, पोलिटिकल मुद्दा बन्छ।
हो
अहिले दलहरूले मेनिफेस्टो लेख्दैछन् होइन, कतिपयले त्यो फ्रीमा वाटर दिन्छु भनेर लेख्ने होलान्, पहिला पनि लेखिरहेका थिए। अनि विशेष गरी स्थानीय तहमा उठ्ने उम्मेदवारले चाहिँ म पानी फ्रीमा दिन्छु भन्छ। त्यो पानी फ्रीमा दिन्छु भनेको महिनामा 300-400 रुपियाँ जस्तो डिस्काउन्ट हुने न होला होइन। इन्डियामा पनि हामीले देख्यौँ, दिल्लीमा फ्री वाटरको पोलिटिकल एजेन्डा नै बन्यो होइन। अनि त्यो मान्छेले अरू सबै कुरामा यति मजाले खर्च गरिराखेको छ, त्यही पानी चाहिँ बोतलमा ल्याएर बेच्यो भने मजाले पैसा तिरिरहेको छ होइन। अन्त घरको धारामा आउने पानीमा 5 रुपियाँ बढ्यो भने पुरै आन्दोलन भइरहेको छ। यसको पछाडि के रहेछ भनेर बुझ्दै गयो भने चाहिँ के रहेछ भने त्यो हाम्रो सायद यो पहिलो पुस्ता होला ह्युमन हिस्ट्रीमा कि जसले पानीलाई पैसा तिरिराखेको छ। पानी मात्रै एउटा यस्तो चिज रहेछ जसको कहिले पनि व्यापार भएको छैन क्या। व्यापार भनेको किन बेच लेनदेन साटफेर केही भएको छैन पानीको आजसम्म होइन। मान्छेहरू पानीकै छेउमा गएर बसे, त्यो पानी चाहिँ फ्रीमा उपयोग गर्दै आयो। अनि त्यो एउटा एन्सियन्ट इन्स्टिङ्क्ट भन्ने हुँदो रहेछ जो हाम्रो होइन पुस्ता पुस्तौँदेखि हामीमा ट्रान्सफर भएर आइराख्ने एउटा हाम्रो सोच होला अथवा हामीहरू अभ्यास होला होइन। त्यो इन्स्टिङ्क्टले के गर्दो रहेछ भने हामीले खानेपानीलाई चाहिँ पैसा दिने हो भन्ने कुरालाई रेजिस्ट गर्दो रहेछ क्या। किन त्यसमा हामी त युज टु नै छैनौँ होइन।
मान्दै मान्दैन।
अनि त्यो युज टु नभएपछि हामी त्यो इस्युमा त्यहाँ समस्या हुने भयो, मान्छेले पे गर्न खोज्दैन, पे गर्न मात्रै नखोज्ने कुरा भएन। जस्तो मेरो गाउँमा पहाडतिर के हुन्छ भने त्यो गाउँको दुईतिर खोलाहरू हुन्छन्, खोल्साहरू हुन्छन्, माथि मूलहरू हुन्छ, मेरोमा छ। अनि त्यो छिमेकको गाउँको जसको एकदम रिज लाइनमा डाँडाहरूमा बस्ती हुन्छ तिनीहरूलाई खानेपानीको समस्या हुन्छ। अनि उनीहरूले पानी माग्न आयो भने मेरो गाउँले दिन मान्दैन कि पानी प्रशस्त छ, बढी नै छ, खोलै छ होइन, तर पानी किन दिन मान्दैन भने त्यो पानी चाहिँ होल्ड हुनुपर्छ, पछि केही इस्यु आउन सक्छ पानी चाहिँ आफूले जोगाएर राख्ने हो भन्ने चिज हुँदो रहेछ कि। त्यो अब हामीले उमा देख्ने भयौँ, अलिक ठुलो स्केलमा गयो भने सिँचाइमा देख्ने भयौँ। अनि ठुलो स्केलमा जानु भने त हाम्रो नेपालभित्रै त्यो कालीगण्डकीको पानी तिनौमा खसाल्छु भन्दाखेरि उसको धार्मिक आदि इत्यादि इस्युहरू होलान्, तर त्यो गण्डकी प्रदेश चाहिँ हाम्रो हाम्रो सिमानाको पानी लुम्बिनीमा किन खसाल्ने भन्नेमा रेजिस्ट गरिराखेको हुन्छ। अनि अब नेपाल भारतको त थुप्रै हामीले पानीको सेयर गरेका छौँ रिसोर्स होइन। अहिले बङ्गलादेशमा पनि चुनाव हुँदैछ, बङ्गलादेशको पोलिटिकल एजेन्डामा भारतसँग त्यो सेयरिङ गरेको वाटरको इस्युहरू मजाले आइरहेको छ। भनेको त्यो सानो एउटा धारादेखि त्यो देशहरू अनि कन्टिनेन्टहरूकै लेभलको त्यो त्यो ठुलो रिजनल किसिमको विवादसँग जोडिने कुरा हो कि यो पानी चाहिँ। अनि त्यो हामीले काम गरिरहेको अलिकति अलिअलि पोलिटिकल नलेज, अलिकति सोसाइटी कुराहरू पनि मजाले लिङ्कअप हुने रहेछ क्या। त्यो इन्ट्रेस्टिङ पनि भयो कि।
मैले त्यसरी मैले सोचेको थिइनँ। जस्तै हिजो मात्रै मेरो त्यहाँ घरमा धाराको बिल आइरहेको थियो होइन, अनि हाम्रो त्यो चाहिँ सामुदायिक छ क्या, मेरो यहाँ साना गाउँमा घर हो, त्यो सामुदायिक खानेपानी चाहिँ मा जो अध्यक्ष हुनुहुन्छ मोस्ट प्रोबेबल उहाँ नै वडा अध्यक्ष हो क्या अबको।
ए ए हो, धेरै ठाउँमा त्यस्तो छ,
त्यो खानेपानीको यति धेरै चाहिँ तपाईँको युजरहरू हुनुहुन्छ, अनि उहाँहरूको त्यो उहाँ त्यो भोटिङ नै हुन्छ क्या त्यो पनि।
सम्बन्ध हुन्छ। हो हो, भोटिङ हुन्छ,
अनि उहाँ जसले जित्यो नि त्यो अब उहाँले टिकट पाउनुभयो भने उहाँ त्यो पार्टीले नै जित्ने हो क्या।
नेता हो हो।
अनि त्यो एउटा त्यो छ। अर्को तपाईँले भन्नुभएको यो कन्ट्री वाइजमा एउटा मैले बङ्गलादेशको एकजना सरसँग पनि पोडकास्ट गरेको थिएँ, उहाँ चाहिँ ट्रान्सबाउन्ड्री यो चाहिँ सेक्रेटरेट हुनुहुँदो रहेछ क्या बङ्गलादेशको चाहिँ रिभर जोइन्ट रिभर कमिसन भन्ने हुँदो रहेछ।
ए यो वाटर रिसोर्स, ए ओके, ए ओके, हो,
जोइन्ट रिभर कमिसनको उहाँ चाहिँ सेक्रेटरी जस कर्मचारीको ठुलो मान्छे हुनुहुँदो रहेछ उहाँ।
ए ओके, ओके ओके ओके,
यहाँ एउटा केयुको एउटा प्रोग्राममा आउनुभएको थियो र हामीले यहीँ बसेर कुरा गरेका थियौँ होइन।
ए
अनि त्यो कसरी त्यो इस्युहरू सल्भ गर्ने होइन, गिभ एन्ड टेकको रिलेसन मेन्टेन गर्ने भन्ने विषयमा उहाँहरूको चाहिँ त्यो पटक पटक त्यो भइरहन्छ अरे क्या। जस्तै इन्डियासँग उहाँहरूको मेनली चाहिँ डेडिकेटेड भइरहन्छ।
हो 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 हो, मेन त इन्डियासँगै भयो।
अनि नेपालमा पनि उहाँहरूले अहिले चाहिँ यो बिजुलीमा त्यो कुरा गर्नलाई ट्राई गरिरहनु भएको रहेछ।
हो, नेगोसिएसन भइरहेछ।
अब यो तपाईँसँग त यसको झन् बढी नलेज होला होइन। अब हामीले भनिरहेको कुरामा पानीमा पोलिटिक्स फेरि त्यहाँ चाहिँ जोडिने नै भयो होइन। अब
पोलिटिक्स भन्दा नि राष्ट्रवाद जस्तो होइन, त्यो त्यो अपनत्व आफूले गुमाउन नसक्नेवाला चिज आउनुभयो कि त्यसमा।
त मेची बेचिस कोसी बेचिस कोनी के भनेर
ए अँ, तपाईँ कस्तो इन्ट्रेस्टिङ, तपाईँले फेरि हामी कहाँ पुग्यो है। जस्तो यो यसमा एउटा इन्ट्रेस्टिङ कुरा छ, जस्तो म तपाईँलाई सुनाउँछु।
महाकाली बेचिस भनेर।
जस्तो लास्ट टाइम मधेसमा तराई क्षेत्रमा बाढी गयो, धेरै नै वर्ष शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मलाई याद छ होइन। अनि हाम्रोमा चाहिँ के हुन्छ भने त्यो तराईमा बाढी गयो भनेपछि हाम्रो आम जनमानसमा चाहिँ त्यो कोसीको बाँध, हाम्रो समाचार के आउँछ नि, ढोका यतिवटा ढोका खोलियो यतिवटा खोलिएन भन्ने आउँछ नि। अनि त्यो सबै बाढी चाहिँ त्यो ढोका बन्द भएको कारणले आएको होला भन्ने जस्तो पर्दो रहेछ मान्छेलाई। मैले एमआरआरमा एउटा क्वेसन राखेको थिएँ कि त्यो मान्छेको अन्डरस्ट्यान्डिङ के छ भनेर, कोसीको उच्च बाँध बन्दैछ, त्यो कोसीको उच्च बाँध भनेको चाहिँ तपाईँले के बुझ्नुहुन्छ भनेर, कोसीमा अहिले नै बाँध छ त्यसलाई उच्च बनाउने अथवा त्योभन्दा माथि चतरातिर अर्को नयाँ बाँध बनाउने, अथवा तपाईँलाई थाहा छैन के हो भन्दाखेरि धेरै मान्छेले चाहिँ त्यो अहिलेको बाँधलाई उच्च बनाउने हो भन्ने एङ्गलबाट बुझिरहेछ। त्यो अब हाम्रो पनि कमजोरी होला होइन, जसले बुझाउन सकेनौँ। अनि त्यतिखेर कस्तो भयो भने त्यो बाढी गयो, त्यसपछि त्यसकै केही समयपछि शेरबहादुर देउवाको इन्डिया भ्रमण थियो। त्यो भ्रमणमा कोसी उच्च बाँध बनाउने भन्ने चाहिँ इन्डिया नेपालको एउटा जोइन्ट ऊ छँदै पहिलादेखि नै त्यो प्रोजेक्ट छ होइन। अनि त्यो चाहिँ त्यसलाई अघि बढाउने थप के काम गर्ने भन्ने त्यहाँ एउटा सम्झौता भयो। अनि नेपालको सोसियल मिडियामा के भयो भने कोसीको बाँधले अहिले डुबाइरहेछ, अब उच्च बाँध बनाउने निर्णय गर्यो भनेर
झन् अग्लो।
मान्छेहरूले गाली गरे होइन। खास त त्यो कोसी उच्च बाँध चतरामाथि त्यहाँ बाँध बनाउने, बाँधले चाहिँ खासमा हाम्रो बाढीको समस्यालाई समाधान गर्ने हो होइन। अनि त्यसले चाहिँ पूर्वतिर अथवा पश्चिमतिर पनि कतिपय ठाउँमा सिँचाइ अथवा हाइड्रो पावर निकाल्ने हो भन्ने छ। अनि त्यो पोलिटिकल एजेन्डा कस्तो हुन्छ भने त्यो साल त्यसपछि इलेक्सन थियो क्या लगतै, नेपाली काङ्ग्रेसले आफ्नो मेनिफेस्टोमा त्यो कुरा लेखेन है, इन्ट्रेस्टिङ कुरा। नेकपा माओवादीले लेख्यो, के अरे एमाले लेख्यो, एमाले मेनिफेस्टोमा लेख्यो। अनि एमाले के भाषण गर्यो भने केपी ओलीले सायद सुनसरीतिर कता हो, यहाँबाट बाँध बन्छ कोसी बाँध, यताबाट हामी सिँचाइ यसरी लिएर जान्छौँ, तपाईँहरूको सब सिँचाइ हुन्छ आदि इत्यादि कुरा उहाँले त्यहाँ भन्नुभयो। त्यहाँ पनि ताली पाउनुभयो भने यो किसिमको त्यहाँ भोट बटुल्नुभयो। अनि पछि मैले के थाहा पाएँ भने त्यो त्यहाँ उच्च बाँध बनाएपछि त माथि त्यो कोसीका ट्रिब्युटरिजहरूको साइडमा त बस्तीहरू त डुबानमा हुन्छ। अनि ती बस्तीहरूमा चाहिँ फेरि त्यो शेरबहादुर देउवाकोवाला देखाएर यो चाहिँ शेरबहादुर देउवाले बाँध बनाएर डुबाउँदैछ त्यो भोट चाहिँ हामीलाई दिनुपर्छ भन्ने त्यो लेभलको पोलिटिक्स हुन्छ नि त हाम्रो। त्यो अन्डरस्ट्यान्डिङ कम भएर खास बुझाउन पनि सकेन, अथवा कतिपय प्रयास त भइरहेको छ आजकल बुझाउनलाई होइन। जस्तो अब हाम्रो मुकेश काफ्ले दाइले त्यसमा थुप्रै कामहरू पनि गरिरहनु भएको छ, अहिले आफै पनि क्यान्डिडेट हुनुहुन्छ। त्यस्तो खालको मान्छेहरूले पोलिसीमा गएर के फरक पार्न सक्छ, तर हाम्रोमा चाहिँ त्यो समाचारहरू आदि इत्यादिको आधारमा एकदम कमेन्ट गरिदिइहाल्ने अनि यत्तिकै धारणा बनाउने कुराले चाहिँ खास असर पनि गर्छ। फेरि त्यो डिप्लोमेसीको विषय भयो होइन, त्यस्तो विषयहरू छ।
त्यो एकदमै गाह्रो पनि विषय हो त्यो, झट्ट गर्न पनि नमिल्ने।
हो,
अनि
गाह्रो भने त हामीले यहाँ नै तपाईँको त्यो काली गण्डकीलाई तिनाउमा झार्ने सन्दर्भमा तत्कालीन गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ होला, उहाँहरूले दिँदैन। अनि त्यो एउटा लेभल त्यहाँ सायद को हुनुहुन्थ्यो त्यतिखेर अर्थमन्त्री, हामी टाउको काटेला तर यो पानी जान दिन्नौँ लेभलको भाषण गर्नु, त्यो आफ्नै देशभित्रकै विषयमा त्यस्तो हुन्छ भने त्यो पानीको विषय चाहिँ अलिक सेन्सिटिभ नै विषय हो खासमा।
पानीमा गाउँतिर पनि ठुलो झगडा पर्छ नि,
हो, त्यही हो कि झगडाको
केही छैन चाहिँ होइन, जस्तै कुलोमा पानी आइरहेछ अनि तपाईँको एउटाले ढ्याक्क लगाइदिन्छ पानी आफ्नो बालीमा होइन।
त्यो पानी हो हो हो। हामी समाचार सुन्छौँ तपाईँको असार साउनतिर त्यो कुलोमा पानी लाउने विषय विवाद भएर कोदालो प्रहार भएर मान्छेको मृत्यु भन्नेसम्मको पानी त्यस्तो सेन्सिटिभ कुरा हो।
अनि पानी एकदम सेन्सिटिभ कुरा रहेछ र पानीमा धेरै काम पनि छ भन्ने सरको अनुभव हो। र सरले यही पानीको काम गर्ने भनेर नियात्रा भन्ने एउटा चाहिँ कन्सल्टिङ फर्म पनि चलाउनुहुन्छ।
हो।
नियात्रा नाम पनि अलिक गजबै छ सर है, के हो सर यसको मिनिङ?
नियात्रा धेरैले मलाई नियात्रा भने के हो भनेर सोध्नुहुन्छ। मैले अब त्यो टाइम नभएको बेला कतिपय ठाउँमा चाहिँ मैले निरन्तर यात्रा भनेर टारिदिने गरेको छु होइन। नियात्रा चाहिँ खास कस्तो भने यसको अलिकति ब्याकग्राउन्ड छ। अब त तपाईँको हिजोको त्यो के क्वेसन सोध्न चाहनुहुन्छ भन्नेमा अलिकति प्रेमको वाला कुरा पनि त्यहाँ कसैले राख्नु भएको थियो होइन, अलिकति प्रेमसँग पनि जोडिन्छ खासमा होइन। नियात्रा भनेको खासमा जसरी हामीले भ्लगहरू बनाउँछौँ, भिडियोहरूमा यात्राको बारेमा लेख्छौँ, त्यस्तै गरी हामीले लेख्यौँ, यात्राको बारेमा लेख्यौँ भने चाहिँ त्यसलाई अब ब्लग भन्छ होइन। अब त्यो खास नियात्रा चाहिँ यात्रा सम्बन्धी निबन्ध हो क्या, यात्रा सम्बन्धी निबन्ध हो खासमा, यात्रा संस्मरण भनेर भनिन्छ।
ए
यो चाहिँ खास कस्तो कहाँबाट आयो भने त्यो हाम्रो शारदा शर्मा भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँको एउटा नियात्रा सङ्ग्रह थियो भुइँफुलको देश भन्ने। हामी अलि साहित्यमा पनि मैले भने अलि रुचि भए भएर पढ्ने लेख्ने गर्थ्यौँ। अनि त्यो भुइँफुलको देश भन्ने एउटा नियात्रा सङ्ग्रह चाहिँ अलिक फेमस नै हो। त्यो खास उहाँले कर्णालीतिर यात्रा गर्दाको बारेमा त्यसमा लेख्नु भएको छ, कर्णालीको जस चित्रण छ त्यसमा भनौँ न। त्यो पढ्ने बेलामा मैले त्यो किताब पढिराखेको थिएँ। त्यही बेलामा अब हालको मेरो श्रीमती, त्यतिखेरको प्रेमिका कुशल दाजीले पनि त्यो किताब हामीले आदान प्रदान गऱ्यौँ, दुइटैले पढ्यौँ। अनि त्यो नियात्रा भन्ने शब्द चाहिँ हामीलाई मन पऱ्यो कि। अनि हामी प्रेममा नै हुँदाखेरि हो यो, हामी प्रेममा हुँदा हामीले के सोचेको भने हाम्रो एउटा छोरी हुनेछ, उसको नाम नियात्रा हुनेछ भनेर हामीले सोचेको होइन। अनि हामी विवाह गर्नुभन्दा अगाडि कम्पनी बनाउनु पर्ने भयो, कम्पनीको नाम नियात्रा भनेर सुरु गऱ्यौँ होइन। हाम्रो विवाह भएको थिएन त्यतिखेर, अनि कम्पनी नियात्रा सुरु गऱ्यौँ। अनि पछि हाम्रो छोरी पनि भयो, उसको नाम पनि नियात्रा छ।
वाउ, ल ल ल ल।
जेनरली मान्छेले छोरी भएपछि उसको नामबाट कम्पनी हुन्छ, मेरो चाहिँ उल्टो भयो, कम्पनी पहिला बनाइसकेँ पछि चाहिँ
मेरो पनि एउटा त्यस्तो भयो, तर पछि के भयो भने छोरी भएन क्या।
एउटा कस्तो रमाइलो छ यो एउटा विषय छ कि।
एउटा मेरो नाम राज, वाइफको सृष्टि, अनि अब एउटा कम्पनी दर्ता गर्नुपर्ने भएको थियो। अनि हामीले चाहिँ अब जोइन्ट नाम मिलाएर एउटा राजश्री भनेर चाहिँ एउटा फर्म मैले दर्ता गरेँ होइन, राजश्री कन्स्ट्रक्सन।
ए ओके
अनि दर्ता गरेँ, अब छोरी भएन, दुईवटा छोरा भए।
ए
कम्पनी पनि खासै चलाउन सकिएन।
त्यो हो, मलाई चाहिँ त्यो प्रेसर छ खासमा। एउटा के प्रेसर हुँदो रहेछ भने यात्रा भनेको त छोरीसँग पनि जोडियो, यसको गुडविल त राम्रो बनाउने कुराको प्रेसर चाहिँ त्यसले कहिले कहिले म टक्क अडिन्छु कतिपय डिसिसन गर्नुभन्दा अगाडि, अनि यो गर्ने कि नगर्ने भन्ने कुरा नै किनभने यात्रा यस्तो भयो भन्ने कुरा छोरीसँग जोडिने कुरा भयो नि, कस्तो कस्तो राम्रो भइरहेछ मलाई खासमा।
हो
यसलाई राम्रो बनाउनुपर्छ भन्ने कुरा चाहिँ छोरीको ग्रोथ सँगसँगै यो प्यारलली मैले यसलाई सोच्नुपर्ने हो नि त।
हुनु परेन त।
त्यस्तो छ।
गजब गजब। अनि सुन्न, यो इन्जिनियरिङ कन्सल्टिङ बिजनेस नेपालमा गर्नलाई त्यो गर्ने भन्दा अरू अप्सन पनि छन त थिए नि। जस्तै तपाईँको वाइफ त सरकारी सेवामा हुनु, तपाईँ पनि सरकारी सेवामा जान पनि सक्नुहुन्थ्यो, पढाइ राम्रै थियो होइन?
हजुर,
अथवा प्राय अरू जागिर खान सक्ने होला।
दुईवटा जस्तो अप्सन थियो खासमा त। जेनरली अब तपाईँको आउने मान्छेले सबैले एउटै नै एक्सपिरियन्स हो खास, कि गभर्मेन्टमा हामी जान्छौँ अनि कि त बाहिर जाने नै हो। एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने देशमा यति धेरै उथल पुथल भयो आदि इत्यादि होइन, जस्तो कतिपय मान्छेले यो विशेष गरी पछिल्लो जेनजी आन्दोलनको टाइमसम्म चाहिँ नेपालमा बसेर गल्ती गरिरहेछ कि भनेर भन्ने मान्छेहरू पनि मैले फेला परेको छु कि। तर म चाहिँ कस्तो भयो भने एकपटक पनि यति धेरै दुःख छ, के छ के छ, दिगदार भइन्छ नि कहिले कहिले, तर ए देश छोडिदिनु पर्ने रहेछ भन्ने चाहिँ आशामा आएको छैन होइन।
हो नि।
त्यो अप्सन भनेको त्यो पढ्नलाई जाने त्यति कुराको लागि त म पनि ट्राई गरिरहेको छु, जान्छु नै पनि होला होइन। तर सजिलो के भयो भने हामीले यहाँ केही कुरा इस्टाब्लिस गरिसकेपछि अब गयो भने फर्केर आउँदा पनि टेकिने ठाउँ हुन्छ नि त। मेरा थुप्रै साथीहरूलाई के समस्या भयो भने आउँछु नै भनेर जानुभएको हो, अहिले पनि मिल्यो भने त आउनुहुन्थ्यो यार भन्नुहुन्छ होइन। तर अब यहाँ आएर फेरि सुरुबाट जिरोबाट सुरु गर्न त उहाँहरूलाई अप्ठ्यारो छ नि त। त्यो एउटा अप्सन बाहिर जाने बारेमा मैले सेटल नै हुने गरी जाने बारे सोचेन। एउटा लेभलको यहाँ काहीँ न काहीँ टेक्ने ठाउँ बनाउँछु अनि फेरि गएर फर्केर आउन सजिलो हुन्छ भन्ने त थियो नै। गभर्मेन्टमा जाने पनि रहर भएन खासमा, थाहा छैन त्यो किन भएन। खास त अलिकति हाम्रो गोर्खातिरको त्यो सोसाइटीले पनि अलिकति फरक पार्छ होला होइन। हाम्रोतिर चाहिँ खासै त्यो गभर्मेन्टमै जाने हुन त हुनुहुन्छ, गभर्मेन्टमा भएको पनि धेरै गोर्खाको हुनुहुन्छ त्यसरी हेऱ्यो भने चाहिँ, तर रेसियो हेऱ्यो भने चाहिँ हामीले अलिकति आफै केही गरौँ भन्ने एङ्गलबाट गइयो। त्यसकोमा थुप्रै सोसियल प्रेसरहरू त हामीलाई थियो, तपाईँलाई एउटा दुइटा सेयर पनि गरौँ होइन। त्यो लोक सरकारी जागिर हिजो मात्रै होला, अस्ति मात्रै हो, मेरो गाउँको एकजना
अस्ति एकजनाले भन्नुभएको तपाईँलाई यस्तै दुईजना नै इन्जिनियर, एकजना चाहिँ सरकारी सेवामा, म्याडम चाहिँ सर चाहिँ होइन। अनि म्याडमको साइडतिर चाहिँ सबै सरकारी सेवामा।
ए त्यस्तै हो, मैले तपाईँलाई सुन्न लागेको कहानी।
अब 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 सर अब त्यो इज्जतै छैन कि, अब इज्जत भन्दा के गर्दैछ ए हो, अनि लोकसेवा तयारी गरे हुने नि। जस्तै काहीँ जस्तै तपाईँ मान्नुहोस् नियत चाहिँ एउटा फर्म राम्रो चलाइरहेको छु, 5-10 जनालाई दिइरहेको छु, जागिर दिइरहेको छु भनेर तपाईँ आफ्नो परिचय दिनुहुन्छ नि। ए हो अब यो यस्तै छ, यो कन्सल्टिङ सन्सल्टिङ त्यस्तै हो, ज्वाइँ साहब लोकसेवा चाहिँ तयारी गरे हुने भन्ने खालको प्रेसर पनि।
हो त्यस्तो छ। त्यसो मलाई मेरो एकजना नजिकको आफन्तले, घरतिरको आफन्तले मेरो एकजना अर्को दाइलाई त्यसले किन पढाइ राम्रो गरेनछ कि, पासै भएको छैन कि, त्यसले जागिर खाएन नि भनेर सोध्नु भएको रहेछ पहिला, अलि पहिला। अनि मेरो बिहे भएपछि मिसेसको सरकारीमा नाम निस्क्यो होइन। अनि पछि मेरो एकजना मिसेस ससुरालतिर पनि एकजना अङ्कलको पनि नाम निस्क्यो। अनि अर्को एकजना अङ्कलले के भन्नु भने भाइको पनि भयो, छोरीको पनि भयो, अब हामीलाई तपाईँको चिन्ता छ ज्वाइँ साहब। अनि धेरै वर्षपछि मैले त ट्याक्कै आज कस्तो समय भयो, हिजो मात्रै मेरो गाउँको एकजना दाई भेट भन्नुभएको थियो होइन। अनि के गर्छ तिमी भन्नुभयो, तमाङ हुनुहुन्थ्यो होइन। मेरो आफ्नै अफिस छ भने, जागिर खाएन, आइ भाइ जागिर खानु पर्थ्यो नि भाइ, जागिर खाएन भनेर सोध्दै हुनुहुन्थ्यो होइन। त्यो प्रेसर थियो। तर त्यसका बावजुद कन्सल्टिङ चाहिँ कस्तो भयो भने त्यो मैले मास्टर्स पढ्दै केही पढाउँदै पनि गर्दै गर्दा केही कामहरू पनि गरिरहेको थिएँ अरू फर्महरूको केही वाटरसँग सम्बन्धित। त्यो कामहरू गर्दै गर्दा म आफै काम गर्नुपर्छ भन्ने चाहिँ मलाई थियो, अहिले पनि छ। म थुप्रै प्रोजेक्टहरूमा आफै नै इन्भल्भ भएर हेरिरहेको छु होइन। अनि त्यो गर्दै गर्दा साइडमा एउटा कम्पनी पनि चाहिँदो रहेछ, कामहरू कुनै पऱ्यो भने गर्नलाई भनेर सुरु गरियो। म एकदम 100% म कन्सल्टिङ त्यो business as a industry, त्यो बिजनेस चलाउने हिसाबमा एकदम कामहरू लिएर आएर थुप्राउँछु, अरूलाई काम गराउँछु भन्ने एङ्गलबाट चाहिँ मैले सुरु गरेको होइन। आफै काम गर्छु, वाटरसँग सम्बन्धित काममा नै इन्भल्भ हुन्छु, आफ्नो पनि एउटा फर्म होस् भन्ने एङ्गलबाट थुप्रै समय त मैले अरू फर्महरू कामहरू पनि गर्दै अनि आफ्नो पनि फर्म गर्दै गरेँ। एउटा लेभलमा अब आफ्नै कामहरू सेचुरेट हुने भएपछि चाहिँ अब अलिकति अरू बाहिरको कामहरू खासै गरेको छैन। अनि अब त्यो कन्सल्टिङ पनि कस्तो भयो भने मैले सोचेको त यो एङ्गलबाट हो, तर धेरै कन्सल्टिङ फर्महरू चाहिँ कस्तो भयो भने कन्सल्टिङ फर्ममा पैसा हुन्छ होइन, काम लिएर आउने हो, यता दिने हो, यताको रिपोर्ट यता जाने हो। मलाई त्यो कस्तो भने कन्सल्टिङको त्यो कपी पेस्ट हुनेवाला कुराको त मलाई त्यो धेरै कतिपय हुन्छ, एउटै खालको काम छ भने त्यही फर्मेटमा गर्न केही भएन होइन। तर हामीले त्यो कन्सल्टिङ बिजनेस गर्ने तरिका चाहिँ जस्ताको तस्तै कपी पेस्ट गऱ्यौँ कि। कन्सल्टिङ जस्तो कन्सल्टिङ बिजनेसको काम गर्ने त आफ्नो एप्रोच हुनुपर्थ्यो नि त होइन।
हो नि।
जस्तो कि त्यो जसले आरएफीमा के गरेर बुझाउने हो, के गर्ने हो, के गर्ने हो भन्ने कुराहरू चाहिँ सबैले एउटै गरिरहेछ क्या। कतिपय मान्छेले डिफ्रेन्टली हेर्नु पऱ्यो। जस्तो हाम्रोमा नेपाल, मैले आजकल फिल गर्दै गएको जस्तो नेपालको जुन विशिष्ट हाम्रो भौगोलिक अवस्था छ नि, यस्तोमा हामीले काम गरेको एक्सपिरियन्सलाई त हामीले बाहिर पनि बेच्न सकिन्छ।
हो
हाम्रो त कतिपय त युनिक चिजहरू छन् नि त होइन।
एकदमै।
अनि अब बाहिर भइरहेको कामहरू हामीले यहाँबाट गर्न सक्छौँ। मैले तपाईँको पडकास्टमा एकजना भाइको पनि देखिरहेको थिएँ होइन, बाहिरको पनि काम गरिरहेको छ भने चाहिँ अलिकति हामीले अहिले सोचिरहेको भन्दा डिफ्रेन्ट एङ्गलमा पनि काम गर्न सकिन्छ कि भन्नेतिर चाहिँ हामीले कम सोच्यौँ। अनि अर्को चाहिँ कस्तो भयो भने त्यो एकदम बिजनेस मोडलबाट सोच्ने, आफूले त्यो केही नै बुझ्दैन, क्लाइन्टले भनेको कुरा पनि बुझ्दैन, अनि त्यो काम लगाउने मान्छेलाई के गर भनेर भन्ने कुरा पनि बुझ्नु, सबै त बुझ्दैन, तर त्यसको केही न केही त बुझ्नु, आफूलाई पनि त केही न केही नलेज त हुनु पऱ्यो नि।
हुनु पर्यो।
त्यो छैन, एउटा यताबाट कामको पोका लिएर आयो अनि यताबाट चाहिँ त्यो रिपोर्टको पोका लिएर आएर बिचमा ब्रिजिङ गर्ने जस्तो मात्रै कन्सल्टिङ अहिले चाहिँ त्यस्तो म्याक्सिमम् भयो कि। यसले के भयो भने अरूलाई पनि प्रेसर भयो होइन। जस्तो लो बिडिङतिर भन्नु भने लो बिडिङ गरेन भने काम नआउने भयो होइन। अनि पछि त्यो राम्रो काम गरिरहेकोहरू पनि लो बिडिङमा जानु पऱ्यो, अनि राम्रो काम गरेर लो बिडिङ अब राम्रो रिपोर्ट दिन छोड्छ, अनि त्यसपछि त्यसको पनि स्ट्याटस यस्तै रहेछ भन्ने भयो, अनि त्यो अर्को नयाँलाई पनि के हो भने त्यसको नि यस्तै त हो नि भन्ने भयो क्या, सबै यस्तै त हो भन्नेमा चाहिँ त्यो सबै चाहिँ डामाडोल अवस्थामा पुगेको अवस्था छ खासमा।
यसलाई हामीले चाहिँ एउटा छुट्टै बिजनेस हो अथवा यसको इन्डस्ट्री नै हो, यो कन्सल्टिङ एउटा इन्डस्ट्री हो भन्ने तरिकाले सोचेका पनि छैनौँ होला। किनभने यस्ता कन्सल्टिङ फर्महरू खासै देखिया छैनन् कि जसमा चाहिँ इन्सुरेन्स कम्पनीमा हेर्नु न,
होइन, कन्सल्टिङ फर्म इन्डस्ट्री हो बिजनेस हो भन्ने कि नभन्ने भन्नेमा पनि हाम्रो छलफल भएन क्या।
जस्तै छलफल भएन क्या।
किनभने जस्तो कन्सल्टिङ तपाईँको हेर्नु भने कन्सल्टिङ सर्भिस परामर्श सेवा हो नि त। एउटा एङ्गलबाट हेर्नुभयो भने त कन्सल्टिङ सर्भिस त कस्तो हो भने तपाईँ हामी सर्टेन चिजमा एउटा पार्टिकुलर कामको लागि एउटा एक्सपर्टिजम चाहियो, एउटाले मात्रै भएन, तपाईँ हामी तिन चारजनाको ग्रुपमा एक्सपर्टिजम चाहियो भने हामी तिन चारजना बस्ने अनि हामीले त्यो सेवा दिने, अनि त्यो सेवा दिए बापत हाम्रो रिमुनेसन लिने हो नि त खासमा। यहाँ त त्यो सेवाको एङ्गलबाट हेऱ्यो भने त यहाँ त त्यो ओभरहेड भन्ने कुरा नाफा कमाउने भन्नेतिर जाने नै भएन। तपाईँ हामी एउटा ग्रुप बनाएर कन्सोर्टियम बनाएर कुनै चिजको लागि एप्लाई गर्ने, त्यो काम लिएर आएर काम गरेर फत्ते गर्ने, आफ्नो एक्सपर्टिजम दिने भन्ने एङ्गलबाट हेऱ्यो भने तपाईँको त्यो हामीले यसलाई इन्डस्ट्रीको रूपमा विकास गर्ने कि नगर्ने भन्नेतिर भन्दा हामी अर्कोतिर जान्छौँ नि त फेरि होइन। अब हाम्रोमा के भइरहेछ भने इन्डस्ट्री पनि यस्तो इन्डस्ट्री कि जहाँबाट सुरु गरेर एकदम छोटो समयमा म्याक्सिमम् पैसा कमाउन सकिन्छ भन्ने। कस्तो भने त्यो फेरि दुईवटा खालको छ। हामीले चाहिँ त्यो लङ टर्मको लागि सोचिरहेछौँ कि तत्काल त्यो अरूले यसो गरिरहेछ यहाँ त एकदम पैसा रहेछ भन्ने एङ्गलबाट सोचिरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। एकदम लङ टर्मको लागि सोचिरहेछौँ भने बिस्तारै शान्त भएर गहिराइ सहित अघि बढ्नु पऱ्यो नि त।
हो, अस्ति मैले यो प्रश्न चाहिँ मैले टुकलाल सरलाई सोधेको थिएँ, सर के छ त तपाईँको टाइममा कन्सल्टिङ कसरी भयो होइन?
ओके,
अहिलेको समयमा त अब one engineer one consulting firm जस्तै छ होइन, भनेपछि त त्यो के गर्ने कसैलाई टुङ्गो पनि छैन, जे भेट्यो त्यो गर्ने जस्तो भइरहेछ होइन, किनभने कामै छैन, अनि जे भेट्यो नि त गर्न पऱ्यो, जसरी भए पनि जुगाड गर्नु पऱ्यो होइन, आफूले नजाने अर्कालाई लाउनु पऱ्यो, जे गर्नु पऱ्यो, ब्रोकर बने ब्रोकर गर्नु पऱ्यो, बाँच्नु त पऱ्यो पहिलो बेसिक कुरा त होइन, त्योभन्दा माथि नै सोच्ने प्रोफेसनल यो त अब पछिको कुरा हुन् भन्ने। उहाँको चाहिँ आइडिया के थियो भने तपाईँले अबको कन्सल्टिङ बिजनेसमा आफ्नो कुनै पनि आफू छुट हो भन्ने चाहिँ स्थापित गर्नुहुन्छ भने तपाईँ युनिक हुनुपर्छ, तपाईँको एउटा यस्तो सर्भिस हुनुपर्छ जुन चाहिँ अहिले भइरहेका अलिक पुराना कन्सल्टिङ फर्महरूले चाहिँ आउट गर्न खोजेका क्या। जस्तै उहाँहरूले एउटा सर्भिस आउट गर्नुभएछ, सधैँ उहाँहरूसँग हुने सर्वे, अब उहाँहरू सर्वे गर्नुहुन्न,
ओके,
त्यो आउटसोर्स गर्नुहुन्छ। अब कुनै एउटा फर्म छ सर्वेको लागि मात्रै डेडिकेटेड छ, ऊ एकदमै राम्रो छ, टिम छ उसँग, गर्छ भने ऊ आफै पनि काहीँ पार्टिसिपेट गरेर काम ल्याउन सक्यो, अरू फर्महरूको पनि उहाँ काम ल्याउन सकिहाल्यो।
हो सही हो, सक्छ, हो
त्यस्तै तपाईँले जस्तै वाटरको कुरा गर्नुभयो भने तपाईँ एउटा युनिक हुनुभयो क्या, तपाईँ वाटर मात्रै गर्छु म यो मात्रै गर्छु भन्नुभयो भने त्यस्ता खालका चाहिँ निस सुपर निसवाला चल्नेवाला छन्, यी सबै गर्छु भन्ने चाहिँ अब सम्भव छैन।
हो हो हो। त्यसमा अब अलि एउटा चाहिँ कस्तो प्रब्लम भयो भने हाम्रोमा जस्तो नयाँ मान्छेहरूले कन्सल्टिङमा, नयाँ मान्छे भनेको एकदम आइडियावाला सार्प माइन्डहरू कन्सल्टिङमा आउन अलिकति अप्ठ्यारो चाहिँ कस्तो भयो भने हाम्रो त्यो जुन गभर्मेन्ट पोलिसीहरू छ, गभर्मेन्ट नर्म्सहरू छ, त्यसले नयाँ चिजहरूलाई इन्टरटेन गरिदिँदैन होइन।
हो, गर्दैन, हो।
नयाँ चिजलाई इन्टरटेन नगरिदिएपछि मान्छे त लामो समय टिक्दैन नि त। गभर्मेन्टको ठुलो हाम्रो कन्सल्टिङको बिजनेस त एकदम धेरै त गभर्मेन्ट ठाउँमा होल्ड गरिराखेको छ, अनि त्यसले चाहिँ त्यसलाई एडप्ट नगरिँदाखेरि एउटा खालको माइन्ड चाहिँ त्यहाँ इन्ट्री गर्नै सकिरहेको छैन होइन।
हो।
तर स्टिल अहिले त हाम्रो त्यस्तो धेरै गभर्मेन्टमा मात्रै निर्भर हुनुपर्ने अवस्था पनि छैन। हामीले अरू गभर्मेन्टभन्दा बाहिरको, त्यसै गरी विदेशको यहीँबाट पनि रिमोटली सर्भिस दिन सक्ने थुप्रै चिजहरू छन्। त्यस कारण अहिले अलिअलि त्यस्तो एङ्गलबाट विशेष गरी अब आइटीवालाले त्यसमा उ गरिरहेछ, हिट गरिरहेछ होइन। अब हाम्रो कन्सल्टिङ पनि एज अ इन्फ्रास्ट्रक्चर कन्सल्टिङमा पनि त्यसलाई इन्टिग्रेट गरेर जान सकिन्छ। त्यसको स्कोपहरू बढ्दै पनि छ। सम्भवतः कतिपय नयाँ साथीहरूले ट्राई पनि गरिरहनु भएको छ अथवा हामीले पनि त्यो एङ्गलबाट ट्राई गर्न सक्छौँ।
अब नयाँहरूले चाहिँ कन्सल्टिङ फर्म खोल्ने हुँदा टुकलाल सरको त्यस्तो खालको अनुभव भयो भने जस्तै तपाईँको चाहिँ के हुन्छ सजेसन?
एकदम मैले
तपाईँहरू खोल्नुहोस् ठिक छ भन्ने हो कि यो त हैरान छ भन्ने हो कि?
होइन, जस्तो उहाँले त्यसरी भने जस्तो मैले पनि ट्याक्कै जस्ताको जस्तै कपी गर्नु भएन भन्ने नै थियो मेरो पनि कुरा। खासमा आखिर कुरा एउटै नै हो, खास हामीले बोकेको कुरा त्यही नै हो होइन। त्यस कारणले अलिकति त्यो पास आउट हुने बित्तिकै खोल्नेतिर चाहिँ जानु भएन। अलिकति मेरो पनि त्यहाँनिर अलिकति ग्याप भयो जस्तो लाग्छ मलाई। केही वर्ष चाहिँ कामहरू गरेर बुझ्नु पनि पऱ्यो खास।
तपाईँले जागिर चाहिँ खानु भएन काहीँ?
जागिर खाएँ मैले बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्टमा एज अ सिभिल इन्जिनियर काम गरेँ।
ए
बुढी गण्डकीमा काम गर्ने सन्दर्भमा चाहिँ त्यो टेक्निकल खालको काम थिएन, मुआब्जा वितरणको पार्टमा काम थियो कि।
ए
अनि बुढी गण्डकीमा त्यो भए अलिकति हामी डाइभर्ट भयो होइन। बुढी गण्डकीमा काम गर्ने बेलामा त्यसको पनि आफ्नो महत्त्व छ हेर्नुहोस्। जस्तो बुढी गण्डकी तपाईँले कसरी हेर्नुहुन्छ थाहा छैन होइन। बुढी गण्डकी मुआब्जा बाँड्ने बेलामा बाहिर सोसाइटीले थुप्रै मान्छेहरूले पैसा कमायो, यति धेरै दिएछ, त्यो भिर लड्ने के अरे बाँदर लड्ने भिरको पैसा यति आयो भनेर मान्छेहरूले भने होइन। त्यो जग्गाको अनि त्यसको बोट बिरुवाको र संरचनाहरूको पैसा दिने क्रममा। तर म बुढी गण्डकीमा काम गरेको होइन, त्यहाँ गएर मान्छेहरूलाई भेटेँ, त्यो डुबान हुने सम्भावित डुबान हुने क्षेत्रको मान्छेहरूलाई, त्यसलाई भेट्दाखेरि चाहिँ मैले त डिफ्रेन्ट पाएँ। त्यो कुरा मैले यहाँ पनि भन्न पाएँ। जस्तो कि मान्छेले तपाईँ जन्मेको ठाउँ भन्ने कुराको कति प्रेम हुन्छ होइन, बुढेसकालमा अझै विशेष गरी त्यो मैले पनि कति मान्छे देख्छु त्यहाँ जान पाए हुन्थ्यो, भेट्न पाए, हेर्न पाए हुन्थ्यो, पुराना साथीहरू भेटिन्छन् कि त्यो चौतारो, त्यो स्कुल, त्यो खोला, त्यो धारा भन्ने मान्छेले याद गर्छ नि।
हो नि,
बुढी गण्डकी बन्नु भनेको त्यहाँ त्यो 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 एरियाको जुन बस्ती छ नि त्यो सबै डुब्नु हो नि, तिनीहरूको त्यो मासिनु हो क्या।
हो नि।
एकपल्ट अमेरिका गएको मान्छे फर्केर आएर नेपाल आएर आफ्नो गाउँठाउँ हेर्छु भन्नु सक्छ, तर त्यो बुढी गण्डकीको मान्छेले सक्दैन क्या। त्यो सोसियल भ्यालुको चाहिँ त्यसलाई त हामीले पैसामा नाप्नै नसक्ने रहेछौँ कि। हामीले ट्याक्क त्यो जग्गाको पैसा दिएको भन्ने ठान्छौँ, त्यो त्यहाँबाट उठेर अन्त कतै गएपछि उसले त्यो आफ्नो त्यो एउटा लामो समयको, कसैको बाल्यकालको होला, कसैको त वृद्धावस्थासम्मै त्यहीँ बसेको होला, त्यो सब चिज गुमाउने रहेछ नि। त्यसको भ्यालु चाहिँ अब त्यो अलिकति इमोसनल भएको जस्तो हुन्छ होइन।
त्यो अब कसरी त्यसलाई चाहिँ मेजर गर्ने अथवा त्यसलाई काउन्ट गर्ने भन्ने।
त्यसलाई अब मेजर गर्न सकिँदैन, तर जे कुराको मेजर भएर पाएको छ नि त्यसमा क्वेसन गर्ने त झन् चित्त दुख्दो रहेछ कि, त्यसमा क्वेसन नगरिदिने होइन। त्यो त बिचरा गाउँ बस्ती छोडेर हिँड्नु परेछ भन्ने कुरा
एग्री विन विन सिचुएसनमा न त चाहिँ एउटा रेट फिक्स हुन्छ।
हो हो मजाले हो हो। अनि त्यो फेरि त्यो बाहिर बाहिर हल्ला भयो जस्तो त्यो एकदम धेरै मान्छेहरूले माफियाहरूले कमाए भन्ने पनि हुँदैन। हाम्रो राज्यको सिस्टमले पनि त्यो जथाभावी पनि गर्दैन कि। जस्तो कि त्यहाँ त्यो बुढी गण्डकीमा मुआब्जा दिनुभन्दा अगाडि जोही मान्छेले बाहिरबाट गएर जग्गा किनेको थियो भने उसको पैसा चाहिँ अब मैले आज बिर्सेँ कति थियो, त्यस थुप्रै पैसा काटिन्थ्यो क्या उसको चाहिँ। जस्तो मेरो पिर्ता पुर्खाबाट आएको सम्पत्ति थियो भने त्यसमा त्यो पैसा काटिन्थेन, भर्खरै उसले किनेको छ भने यति वर्ष अगाडि किनेको यति यति पैसा काटिने भनेपछि हेर्दाखेरि यति पैसा पायो भन्ने जस्तो लाग्छ, तर त्यति पैसा चाहिँ त्यसले अन्त लगानी गरेको भए पनि त्यति पैसा जे आउँथ्यो त्यस्तै आएको क्या त्यहाँबाट। त्यस्तो ठुलो चल्केल भएको भन्ने पनि होइन त्यो। अब हामीले बाहिरबाट हेर्दा चाहिँ के किन भयो भने thanks छ। म बुढी गण्डकीमा काम गरेँ एक वर्ष, मेरो मास्टर्सको थेसिस पनि बुढी गण्डकीसँग सम्बन्धित नै हो।
ए
अनि त्यसपछि चाहिँ यता कन्सल्टिङतिर बढी लाग्यो।
गजब छ। कन्सल्टिङ एउटा चाहिँ एक्सपान्सन गर्नलाई चाहिँ बिजनेस एक्सपान्सन जस्तै अब हामीले त्यसलाई भनौँ, म चाहिँ कस्तो भयो भने म प्रोपर्टी भ्यालुएसनको काम गर्छु होइन। प्रोपर्टी भ्यालुएसन चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ जागिर जस्तो रहेछ क्या, यो बिजनेस होइन क्या। अघि हामीले कुरा गऱ्यौँ नि एउटा सर्भिस जस्तो, जस्तै कन्सल्टेन्ट हो क्या म चाहिँ, मलाई चाहिँ थाहा छ क्या होइन, अब अर्कालाई थाहा छ भने ऊ पनि हो, तर अब म कन्सल्टेन्ट हो भने त म नै हुनु पऱ्यो नि त त्यहाँ। भनेपछि त हाम्रो सिस्टमले नै के भन्छ भने जो कन्सल्टेन्ट हो उसले नै साइट हेर्नुपर्छ अथवा उसले नै भेरिफिकेसन गर्नुपर्छ, उसले नै रिपोर्ट चाहिँ बनाउनुपर्छ अथवा साइन गर्नुपर्छ भन्ने कुरा हो होइन। सिस्टमले नै त्यही नै भन्छ गाइडलाइन्सले। त्यस्तै कन्सल्टिङ बिजनेस नै गर्दाखेरि त तपाईँले बिड गरेर म 10जना इन्भाइरोमेन्टको स्पेसलिस्ट, म यसको स्पेसलिस्ट राखेर म यो काम गर्छु भनेर तपाईँले पेस गर्नुहुन्छ, काम पाउनुहुन्छ। तर पनि त्यो बिजनेस चाहिँ अब भनौँ 10 वर्ष भइसक्यो।
हो,
10 वर्ष भने जोक होइन नि।
होइन।
10 वर्षमा त बिजनेस अब मलाई ठ्याक्कै थाहा छैन तपाईँको ब्यालेन्स सिट त होइन, तर एक्सपान्सन हुने अथवा खतरा हुने, ठुलो हुने एउटा टाइम त 10 वर्षको पिरियड भने त राम्रो टाइम हो नि त।
ए हो हो।
त्यो कस्तो देख्नुहुन्छ त्यो एक्सपान्सन? तपाईँको ग्राफ कस्तो छ भने क्या, जस्तै ब्यालेन्स सिटको अमाउन्ट नभन्नुहोस्, ग्राफ के छ भने।
ग्राफ बडो इन्ट्रेस्टिङ छ, मैले एक दुई ठाउँमा सेयर पनि गरेको थिएँ। त्यो ग्राफ चाहिँ राज्यमा जे भइरहेको छ त्यसको ट्याक्कै इफेक्ट देखिन्छ क्या हाम्रो टर्नओभरको ग्राफमा।
त्यो यस्तो गइरहेको ग्राफ चाहिँ त्यो कोरोनाको बेलामा यस्तो झरेको छ होइन, अनि फेरि इम्प्रुभ भएको छ।
अँ, अँ,
अनि त्यसपछि त्यो लास्ट इयर गभर्मेन्टले चाहिँ कन्सल्टिङ बिजनेसहरू बन्द गरिदिने भनेर एकदम हत्त तल झरेको छ।
उम्,
अनि फेरि हाम्रो चाहिँ 2-3 वर्षदेखि हामी त्यो युएसआइडीवाला प्रोजेक्टहरूमा पनि काम गऱ्यौँ। त्यो नयाँ स्कोपमा हामी जम्प गरेपछि फेरि भत्तै बढेको छ।
उम्,
यो साल अब इलेक्सनहरू, युएसआइडीहरू बन्द होइन, नेपालको इलेक्सनहरूले गर्दा बजेट कटौती आदि इत्यादिले फेरि तल आउन सक्छ होइन। त्यो एउटा एक्सपान्सनको कुरामा चाहिँ कस्तो छ भने खासमा जस्तो मेरो त्यो हामीले ग्रुपमा काम गर्ने अनि त्यसपछि जोइन्ट भएर काम गर्ने कुराहरू गर्ने एफर्टहरू चाहिँ कम्बाइन लगाउन थाल्यो भने चाहिँ मजाले एक्सपान्ड गर्न सकिन्छ होइन।
उम्,
हाम्रोमा मलाई देखेको सायद तपाईँहरूको पनि सबैको कथा के होला भने सुरुमा त्यो कलेजबाट पासआउट भएपछि 3-4 जना, 8-9 जना, कम्तीमा 2 जना मिलेर बिजनेस सुरु गर्ने, अनि त्यसपछि 2-3 वर्षपछि ठिकठाक चलेपछि त्यहाँ फेरि अब अलिअलि समस्या आउने अनि छुट्टिने आदि इत्यादि हुन्छ नि।
उम्, उम्, उम्,
त्यो ग्रुपमा काम गर्ने कल्चर चाहिँ हाम्रोमा अलिकति कम भयो होला सायद होइन पहिलेदेखि नै।
उम्,
हुन त हाम्रो एज अ नेपाली सोसाइटी नै त्यो बिजनेस गर्ने कल्चरहरूबाट कमै मात्रै उ भयौँ होइन, त्यसले गर्दा अलिक समस्या हो। तर जोइन्टली काम गर्न सक्ने कुराले चाहिँ एकअर्काको त्यो सेयरिङ गर्ने कुराले एउटा फाइदा गर्छ। अर्को चाहिँ अहिले भइरहेको चिजहरूमा नयाँ चिज भित्राउने हो, इनोभेसन भित्राउने हो, नयाँ एप्रोचहरूबाट काम गर्नेतिर सोच्ने हो, अनि बाहिरतिरको ट्राई गर्ने हो। बाहिरतिर सिधै काम पाएन भने पनि त्यो उहाँहरूको काम कसरी गर्नु हुँदो रहेछ भनेर केही कामहरू चाहिँ सब कन्ट्र्याक्टमा लिएर काम गर्ने हो, अनि त्यसपछि आफू पनि बाहिर जान ट्राई गर्ने हो। यसरी गर्दाखेरि चाहिँ हुन्छ। जस्तो हाम्रो पनि हामी त्यो एप्रोचमा काम गर्न खोजिरहेका छौँ खास। अब लास्ट टाइमसम्म हामी एउटा खालको प्रोजेक्टहरू गरिरहेका थियौँ, अब अहिले अलिकति मत्थर छ हाम्रो बिजनेस भनेपछि अब के गर्ने त, अलिकति एक्सपान्ड हुनेतिर अब हामीले वाटर सप्लाईमा एउटा लेभलको काम गरिरहेका छौँ होइन।
उम्,
अब इरिगेसन हाइड्रोतिर अलिकति त्यो वाटरकै पार्टहरू भए भएर अब त्यसको नलेजहरू अलिक इन्लार्ज गर्दै जाने पार्टमा हामी काम गर्न खोजिरहेछौँ। त्यस्तो एङ्गलबाट हेर्न सकिन्छ। आफ्नै कामभित्र पनि स्कोप बढाउने अथवा त्यो कभरेज पनि बाहिर पनि विस्तार गर्ने एङ्गलबाट हेऱ्यो भने छँदैछ। अनि फेरि अर्को कन्सल्टिङ भनेर अब हामीले गरेको कन्सल्टिङ पनि सोच्नु भएन। जस्तो मोफसलमा तपाईँले भने जस्तो भ्यालुएसन, त्यो म्युनिसिपालिटीको ड्रइङहरू गर्ने कुराहरू पनि कति ठुलो स्कोप बढ्दै गएको छ नि त होइन, त्यो बजार बढ्दै गएपछि।
अँ,
मलाई त त्यो लास्ट इयर 2 वर्ष अगाडि मेरो सुर्खेतमा एकजना साथी हुनुहुन्छ घनश्यामजी, अनि उहाँलाई भेट्दाखेरि मलाई कस्तो अनौठो लागेको थियो भने उहाँलाई त्यतिखेर मैले भेट्दाखेरि म काठमाडौँ नगएको 10 वर्ष भयो भन्नुभयो कि, म त काठमाडौँ 10 वर्षदेखि नगएर पनि सकिन्छ भन्ने जस्तो फिल भयो क्या मलाई।
उम्,
अनि उहाँले सकिरहनु भएको रहेछ नि त, भनेको उहाँलाई त्यहीँ बिजनेस छ, त्यहीँ बस्नु भएको छ, सबै चिज त्यहीँ छ, उहाँलाई आउनै नपरिरहेको रहेछ।
उम्, किन?
त्यो एङ्गलबाट मैले कहिले सोचेकै थिएन क्या।
अँ,
हामीलाई त भ्याली बाहिर गयो भने 2-3 दिनपछि काठमाडौँ जान हतार भइसकेको हुन्छ नि त।
अँ,
त्यसरी सोचेको मैले भनेको त्यो बाहिर भनेको त्यो त्यसरी पनि बाहिर पनि हामी नेपालभित्रै तर बाहिर पनि एक्सपान्ड हुने चाहिँ स्कोपहरू छन्।
उम्,
त्यो पनि फेरि अझै हामीले सेक्टोरियल रूपमा पनि हेर्न सक्छौँ।
उम्,
जस्तो मलाई के याद छ भने हाम्रो ओभरअल हाम्रो एसडिजीका लक्ष्यहरू के छन्, नेपालको पोलिसीहरूले कहाँ जाने टार्गेट गरिरहेको छ, अनि त्यहाँ ग्याप कहाँ छ होइन।
उम्,
जस्तो वास सेक्टरमा हामीले खानेपानी काम गरिरहेको छौँ, यसमा स्टिल ग्याप छ। अनि एउटा त ग्याप छ, अर्को चाहिँ यसको स्कोप त फेरि पुरा हुने स्कोप होइन, त बढ्दै जाने हो।
उम्,
हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्छ, अर्बनाइजेसन बढ्छ, क्लाइमेटका अनेक इस्युहरू छन् भनेपछि स्कोप त रहिरहेको छ नि त। भनेपछि त्यो कहाँनिर चाहिँ ग्याप छ त्यसमा चाहिँ काम गर्छु भन्ने हिसाबले आफू पनि डेभलप हुने। अर्को मेजर प्रब्लम चाहिँ कन्सल्टिङ बिजनेसमा के छ भने हामीले हाम्रो स्टाफहरूको स्ट्रेन्थनिङमा, क्यापासिटी डेभलपमेन्टमा कामै गरेको हुँदो रहेछौँ कि। जस्तो म लास्ट टाइम हाम्रो अफिसको सिँगै टोली नै ब्याङ्ककमा एउटा प्रोग्राममा गएको थियौँ, अनि त्यहाँ कुरा गर्दाखेरि त्यो जेनरली त्यो कन्फरेन्सहरूमा आदि इत्यादिमा यो प्राइभेट सेक्टर प्रायः जाँदै पनि जाँदैन, गयो भने ओनर जान्छ होइन।
उम्, उम्,
त्यो स्टाफहरूको पनि स्ट्रेन्थनिङ गर्नुपर्छ, उनीहरूलाई पनि अवसरहरू दिनुपर्छ भन्ने एङ्गलबाट हामीले पनि कम काम गरेका छौँ खासमा होइन। त्यो एङ्गलबाट पनि काम गऱ्यो भने त्यो सबैको ग्रोथ भयो भने त आखिर त्यो आफ्नो आउटपुट बढ्ने हो नि त।
उम्।
त्यो पार्टमा पनि हाम्रो ल्यागिङ छ। त्यसरी काम गर्न सक्यो भने चाहिँ मजाले एक्सपान्ड गर्न सकिन्छ बिजनेसलाई।
युएसएआइडीको पनि काम गर्नुभयो।
युएसआइडीको काम गऱ्यौँ। अब युएसआइडीको पनि कथा छ।
कामै नगरी पैसा पाइन्छ भन्छन् नि, के हो?
युएसआइडीको पैसा खानेहरू भन्ने एउटा आयो। युएसआइडीको रमाइलो छ, म तपाईँलाई यही बेला मौकामा सेयर पनि गरिहालौँ होइन।
के हो यो वास्तवमा यो त रमाइलो छ त अनि।
यो युएसआइडी बन्द भएपछि चाहिँ समाचारहरू कति धेरै आउनु थाल्यो भने यसले पनि युएसआइडीको पैसा लिएर छ, त्यसले पनि लिएर छ भनेर आयो होइन।
ए,
अनि त्यसमा हाम्रो पनि नाम आयो, भनेको अनलाइन खबरहरूमा कहाँ कहाँ चाहिँ यात्रा कन्सर्टको भनेर पनि नाम आयो।
उम्,
त्यो यद्यपि त्यो हामीले पहिला नै हाम्रो सामाजिक सञ्जालहरूमा, हाम्रो फेसबुकमा, वेबसाइटमा हामीले काम गरिरहेको छौँ भनेर लेखिरहेको कुरा हो।
उम्,
किनभने त्यो युएसआइडीको के हुँदो रहेछ भने उनीहरूले चाहिँ युएसआइडीको नेपालमा प्रोजेक्ट आउने भयो भने मलाई थाहा छैन त्यो अरू पब्लिक एडभोकेसी गर्ने विषयहरूको बारेमा के हुन्छ थाहा भएन, तर हाम्रो जो हामीले काम गऱ्यौँ इन्जिनियरिङ प्रोजेक्टहरूमा चाहिँ उनीहरूले नेपालमा प्रोजेक्ट आउनु पऱ्यो भने त्यो पहिला एउटा इन्टरनेसनल, जेनरली त अमेरिका बेस्ड नै कम्पनीलाई, कन्सल्टिङ कम्पनी उनीहरूले हायर गर्दो रहेछ। हामीसँग काम गर्ने चाहिँ त्यस्तो इन्टरनेसनल कम्पनी थियो। अनि त्यो इन्टरनेसनल कम्पनीले नेपालमा काम गर्नुपर्ने साना साना त्यहाँ नेपाली मान्छेहरू पनि थिए, बाहिरका मान्छेहरू पनि भए, उनीहरूले यहाँ गर्नुपर्ने सानो सानो स्कोपको लागि चाहिँ नेपाली लोकल कन्सल्टेन्टहरू हायर गर्दो रहेछ। हायर गर्ने पनि फेरि टिपेर होइन, नोटिस निकालेर बगाइदा होइन, यसमा प्रपोजल राख्नुहोस् भनेर। अनि त्यो सन्दर्भमा चाहिँ हामीले त्यसमा प्रपोजल राख्यौँ, कतिपयमा सेलेक्ट भएनौँ, पटक पटक ट्राई गऱ्यौँ होइन, एउटा दुइटामा सेलेक्ट भयौँ। हामीले युएसआइडीको यो डिजास्टरमा काम गर्ने तयार नेपाल भन्ने प्रोजेक्टमा काम गऱ्यौँ। राजापुरमा एउटा रिभर ब्याङ्क प्रोटेक्सनको काम थियो, त्यसको डिजाइनदेखि सुपरभिजनसम्म काम गऱ्यौँ। त्यो त्यहाँ साँच्चीकै संरचना नै त्यहाँ बनेको छ कि। अनि त्यसपछि त्यो भनेको त्यो कागजमा मात्रै केही बन्नेवाला पार्ट होइन, त्यहाँ संरचना नै बनेको छ। अनि पछि कर्णालीबाट हामीले कर्णालीमा खानेपानीको काम पनि गरिरहेका थियौँ। कर्णाली वाटर एक्टिभिटी भन्ने उनीहरूको चाहिँ खानेपानीमा काम गर्ने प्रोजेक्ट थियो। त्यसमा पनि हामीले कालीकोट र जुम्लाको थुप्रै खानेपानी आयोजनाको डिजाइनहरू गऱ्यौँ। त्यो पनि फेरि इम्प्लिमेन्टमा गइसकेको थियो भने कतिपय त बनि पनि सक्यो, कतिपय चाहिँ अब ट्याक्क बन्दा बन्दै त्यो युएसआइडी बन्द भएर रोक्यो भनेको त्यो इम्प्लिमेन्ट नै भइरहेको प्रोजेक्ट हो क्या। त्यो पनि त्यो कागजीवाला मात्रै काम थिएन। अर्को चाहिँ हामीले बायोडाइभर्सिटीसँग सम्बन्धित ट्रेनिङको प्याकेजहरू काम गरेका थियौँ होइन। यो सबैमा हामीले एप्लाई गऱ्यौँ, अरू 8-10 जनाले पनि एप्लाई गर्नुभयो, कति हामीलाई पऱ्यो कति पऱ्यो भनेको त्यो जे प्रोसेसबाट अन्त एप्लाई गर्छौँ नि त्यसरी नै हामीले गऱ्यौँ। त्यहाँबाट हामीले फिल्डमा काम भयो, त्यसपछि आएको स्टाफहरू प्रयोग गऱ्यौँ, के गऱ्यौँ, केही केही नाफा पनि भयो होला। अनि समाचारहरू कसरी आयो भने त्यो यी हुन् युएसएआइडीका डलर खानेहरू होइन भनेर त्यसमा भिडियो समाचारहरू आए। हाम्रो एकदम मूर्धन्य मान्छेहरूले त्यसलाई सेयर गर्नुभयो। अनि यसले मलाई खास मलाई अब काम गरेको हो, त्यहाँबाट आयो त्यो खायो भन्ने शब्दसँग चाहिँ अलिकति यसको चाहिँ प्रतिवाद गर्नुपर्छ कि भन्ने पनि लागेको थियो। अब ठिकै छ, उनीहरूले केही बुझ्यो होला भन्ने भयो। अनि त्यसपछि त्यो मैले छोडिराखेँ कि हामीले पहिल्यै भनिराखेको कुरा हो, हाम्रो पब्लिकमा डोमेनमै छ यो कुरा, हामीले काम गरेको छु भनेर बसेँ। अनि पछि आएर के थाहा भयो भने कतिपय एकदम नजिकका साथीहरूलाई पनि शङ्का भइराखेको रहेछ क्या, युएसडी पैसा खाएको रहेछ कि भन्ने जस्तो होइन। अनि कतिपयलाई चाहिँ त्यो पुरा त्यो भिडियोमा स्क्रोल गरेको चिजहरू पनि पुरा स्क्रिनसट गरेर तैँले पनि त खाएको होस् नि भनेर एकजना मेरो गाउँको एकदम नजिकको भाइले पनि अस्ति मेरोमा कमेन्ट गरिदियो क्या, तैँले पनि लुटेर खाएको होस् नि पाउँदा त।
नमिठो भयो त्यो बेला त।
अनि मलाई लाग्यो कि मान्छेहरूलाई यो त मैले क्लियरिफाई गरेको भए हुँदो रहेछ, मान्छेले गलत रूपमा बुझिरहेको छ जस्तो पनि लाग्यो। तर थाहा छैन अब त्यो हाम्रो नियमअनुसार काहीँ बिडिङ गरेर हाम्रो आखिर कन्सल्टिङ त्यसको लागि त खोलेको हो नि होइन। मान्छेले फेरि कस्तो भयो भने कोही मान्छेको आफ्नो घर परिवारको छोराछोरी अथवा को भनौँ न त्यहाँ गएर अमेरिकै गएर बस्यो, त्यहीँको नागरिक लियो भने त्यसमा चाहिँ गर्व गरिरहेको छ। अनि हामी यहीँ नेपालै बसेर त्यहाँको चाहिँ भनौँ न त्यो कमाइ गर्छौँ, उनीहरूको प्रोजेक्टबाट पेमेन्ट लिन्छौँ भन्ने कुरा चाहिँ अनि त्यो चाहिँ फेरि त्यसलाई चाहिँ क्वेसन गरिदिरहेको छ होइन। यो चाहिँ हाम्रो समाचारको त्यस्तो भयो।
फ्रीमा खाए जस्तो भएन। होइन, त्यो त जे प्रोसिड्योर छ अब त्यो चाहिँ प्रोक्युरमेन्टको प्रोसिड्योर फलो गर्नै पर्यो।
गरे पऱ्यो,
त्यत्तिकै कसैलाई अब तपाईँले चाहिँ चिनेकै भरमा डलर दियो भने पनि अब त्यसलाई चाहिँ अब के भन्ने, मलाई त्यो त थाहा भएन होइन, त्यो त मलाई थाहा भएन होइन।
चिनेको भरमा त कसले दिएला र सर, केही न केही इनपुट लिएर देला,
त्यो त केही काम त गरेरै दिन पऱ्यो होला होइन। त्यो जो जे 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 छ त्यसको सिस्टम, त्यो फेरि तपाईँले त्यसको ट्याक्स पे गरेको कुरा हो होइन, ट्याक्स तिरेको अडिटेड कुरा हो भनेपछि अब त्यो सर्टेन प्रोजेक्टको चाहिँ ओभरअल थिङ्किङ अथवा त्यो उहाँहरू पनि पोलिटिकल मान्छेले नै कसरी फ्रेम गर्नुभएको के हो त्यो त फरक कुरा भयो।
मजाले तिर्नु परिहाल्यो नि। हो थाहा भएन।
अब तपाईँले चाहिँ
हामीले इन्जिनियरिङ पार्टमा चाहिँ काम गऱ्यौँ,
पार्टमा काम गर्दाखेरि अलिकति मिसकन्सेप्सन जस्तो पनि भयो।
मान्छेहरूलाई त्यस्तो परेको रहेछ।
अहिले तपाईँ उहाँले यहाँ क्लियर पनि गर्नुभयो। अब बाँकी कुरा चाहिँ यदि त्यस्तो केही नै उहाँले लफडै गरेर छ भने लिगल्ली उहाँलाई चाहिँ कराप झराप पार्नुपर्छ, परेन त?
पऱ्यो पऱ्यो पऱ्यो,
तपाईँ पनि त कानुनभन्दा माथि त होइन।
छैन छैन, कहाँ हुन्छ
त्यस्तो भयो भने चाहिँ त उहाँलाई कारवाही गर्नुपर्छ। हामी अब दोषै मात्र लाएर त के चाहिँ गर्नु र, होइन?
त्यो पायो भने कस्तो अर्को यहाँ कस्तो रमाइलो छ भने त्यो हिजो एआईलाई चाहिँ त्यो मैले एउटा कभर फोटो चेन्ज गरेको छु कि, अब त्यो एकदम आइरहेको थियो ट्विटरतिर, अनि ट्राई गरिहेरेको राम्रो दियो उसले, मेरो प्रोफेसन बुझे जस्तो गरेर भनेर मैले पोस्ट गरेको। पछाडि एउटा बिल्डिङको टुप्पोमा चाहिँ अमेरिकाको झन्डा रहेछ क्या।
ल हो र,
मैले त यादै गरेन। अनि एकजना साथीले फोन गरेर त्यहाँ त अमेरिकाको झन्डा देखाएको छ त्यसमा, यसले त म बर्बाद पार्छ भनेर मैले भनेँ होइन, मैले त्यो हटाएर चेन्ज गरेँ।
हटा हटा कति गाह्रो
त्यस्तो छ, गाह्रो छ, अब गाह्रो छ, यस्तो छ। अनि यता यस्तो छ मान्छेहरूले बुझ्ने त कुरा। अर्को चाहिँ अब अमेरिकामा एउटा प्रोग्रामलाई जानुपर्ने छ, एउटा युनिभर्सिटी सेलेक्ट गरेको छ, एम्बेसीले चाहिँ भिसा रिजेक्ट गर्छ फेरि।
गरिसक्यो
दोहोरो चेपाइमा एकपल्ट गरिसक्यो।
गरिसक्यो। अब यो दुखी हुनुपर्ने हो नि वास्तवमा,
अब के गर्नु?
हामी हाँसिरहेछौँ।
दुःखी नै हुनुपर्ने छैन, ठिकै छ।
होइन, जे भए पनि एउटा उद्देश्य लिएर चाहिँ त प्रोसेस गरे हो नि त।
एउटा इन्भाइरोमेन्ट सम्बन्धी प्रोग्रामलाई जाँदै थिएँ, तर मैले 2026लाई पनि एक्सन गरेको छु। अब हेरौँ, फेरि एकपल्ट ट्राई गर्छु।
त्यो दिँदो रहेन रहेछ।
थाहा छैन मलाई कसरी सोध्छ।
मलाई पनि मलाई के लाग्यो भने यो कोरोनाको बेलामा मेरो पनि व्यवसाय चौपट भयो। अब यो पाराले त यो चल्दैन। अब मेरो जहिले पनि माइन्डसेटमा के आउँछ भने वाट नेक्स्टमा चाहिँ नेक्स्ट चेन्ज हुनलाई यही धरातलले चेन्ज हुँदैन, ममा केही थप हुनुपर्छ होइन भने यो त्यो कुनै कुराले होला नि त। जस्तै मसँग नलेजको हिसाबले होला अथवा मसँग फाइनेन्सको हिसाबले केही न कुरा चाहिँ ढ्याक्क थपिनुपर्छ, अनि नयाँ कुरा गर्न सकिन्छ कि नभए यत्तिकै चाहिँ नयाँ कुरा हुँदैन क्या।
सही हो।
त्यो त नहुने कुरामा बल गरेर हुँदैन। यत्तिकै हुने भनेको यत्तिकै नै हो, यही नै त हामीले बढी नै गरिरहेको हो नि त भन्ने भयो। अनि त्यो व्यवसाय चौपट भएपछि अब पढ्नुपर्छ, मैले त एमबिए गरेँ अनि अब मास्टर्स इन्जिनियरिङ गर्नु पऱ्यो भन्ने भयो।
ए
अनि कहाँ गर्ने त भन्दाखेरि अब किन सानोमा गर्ने, वर्ल्डको यस्तो युनिभर्सिटी हुनु पऱ्यो, टप 50 भित्रको युनिभर्सिटी हुनु पऱ्यो, पाए त टप 10 नै हुनु पऱ्यो, तर जति पैसा त्यो लाग्छ जग्गा बेचेर भए पनि पढ्ने, त्यो चाहिँ मतलब भएन भनेर मैले युएसका युनिभर्सिटीमा अप्लाई गर्न थालेँ होइन। अनि एउटा न्युयोर्क युनिभर्सिटी भन्नेले मलाई एक्सेप्ट गर्यो।
ओके।
त्यो न्युयोर्क युनिभर्सिटी चाहिँ वास्तवमा प्राइभेट युनिभर्सिटी रहेछ, तर वर्ल्डको 26th rank देखाउँछ है त्यो कुन कुनमा, खतरा रहेछ भने उसकोमा नोबल प्राइज पाउने मान्छे कति होइन।
ए ओके।
अनि त्यो अब के हुन थाल्यो, सपनामै अब त्यहाँ पढ्न थालियो नि त। पैसाको खास मतलब भएन, किनभने एक हिसाबमा म प्रिपेयर थिएँ कि म जग्गा बेचेरै भए पनि जान्छु भने।
प्रिपेयर हुनुहुन्थ्यो।
अब अनुभव पनि थियो 10 वर्षको, 8-9 वर्षको, अनि पैसा पनि छ भनेर आफ्नै प्रोपर्टी पनि छ। अब म त किन दिँदैन भिसा। तीमाथि इन्डियाको एउटा ग्रुप हुँदो रहेछ क्या त्यस्तोको पनि, सेलेक्टेडवालाको।
ए
त्यो ग्रुपमा कन्ट्याक्ट गर्दाखेरि इन्डियाका मान्छेलाई अहिलेसम्म त्यो युनिभर्सिटी एक्सेप्ट हुनु नै ठुलो कुरो रहेछ। युट्युबमा भिडियो हेर्दाखेरि त यसमा एक्सेप्ट भन्ने मान्छे खुसी भइरहेछ, यो त खतरा पाएछु मैले भन्ने भयो।
ए ए ओके।
इन्डियाको एउटा पनि रिजेक्ट नहुँदो रहेछ।
ए
मेरै ब्याजी भनौँ के ब्याजी त भनौँ, सँगै हुने कोही रोकिएन, भएन, रोकिएन होइन।
सम्भावित हुन सक्ने ब्याजी रोकेन।
नेपालमा पनि म गएँ, मेरो त रिजेक्ट भयो।
यो कस्तो रहेछ, रमाइलो रहेछ तपाईँलाई थाहा छ?
हेर्नु न कस्तो भन्यो अब, के भन्ने अब, त्यो केहीले नहुने भने।
यो भिजा रिजेक्ट भएको कुरा चाहिँ होइन, तपाईँले भन्नु थाल्नु भने कतिको रिजेक्ट भएको छ बल्ल थाहा हुँदो रहेछ कि मान्छेले भने हुँदैन नि त, जाने हो त गइहाल्यो एसेट भने त होइन। अनि नजाने धेरै रिजेक्ट भएको हुँदो रहेछ, मान्छेले भन्न पनि चाहँदो रहेछ, किन हो थाहा छैन मलाई होइन।
धेरैको रिजेक्ट भयो भने त
अनि यसमा एउटा इन्ट्रेस्टिङ कुरा के तपाईँको जस्तै मेरो पनि के भयो भने खतरा युनिभर्सिटी हो भने चाहिँ एउटा कन्फिडेन्स हुँदो रहेछ नि, ए म त पाइहाल्छु भन्ने हुँदो रहेछ होइन एउटा चाहिँ।
हो नि, आयो नि, हो नि।
अनि यो भिजा रिजेक्ट भएपछि अब मलाई पनि लाग्यो नि, किन यस्तो खतरा युनिभर्सिटी थियो, यस्तो राम्रो प्रोग्राम थियो, मेरो सबै राम्रो थियो, यहाँ त युएसआइडी काम गरेको भनेर अमेरिकाकै मान्छे जस्तो गरेर गाली गरिरहेको थिएँ।
के छ त, मैले कमेन्टै पढ्दै भए पनि हुन्थ्यो।
अनि रिजेक्ट गऱ्यो। अनि त्यसपछि त्यसको चित्तबुद्ध त्यहाँ त जवाफ त केही दिँदैन।
दिँदैन,
अनि छोरीले चाहिँ बेलुका घर गएपछि मलाई चाहिँ विवाहित हो कि होइन भनेर सोधेको थियो, विवाहित हो भनेर भने, बच्चा छ कि छैन भनेर सोधेको थियो, मेरो 6 वर्षको छोरी छ भने। छोरीले के भन्यो भने 6 वर्षको छोरी छोडेर जान लाग्यो भने नदिएको बाबा। त्यही चित्त बुझ्यो मलाई, एउटा चित्त बुझ्यो जवाब। त्यस्तो भयो त्यसमा।
ठिकै हो लजिक पनि। यो अब भनेको सोचे जस्तो हुँदैन।
अनि तपाईँले यहाँमा अलिकति एउटा कुरा सम्झेँ, तपाईँले भनिरहेको होला कि तपाईँ बाहिर जानेवाला दिमागमा आइरहेको कुरामा छ नि, म एकपल्ट बाहिर जाने विषय चाहिँ मैले आफूले बुझेको चाहिँ, म एकपल्ट नुवाकोटको एकदम भित्र बस्तीमा सिँचाइको हेडवर्क्स हेर्न, इन्टेक हेर्न भनेर गएको थिएँ कि। अनि त्यहाँबाट त्यो इन्टेकको आसपासको एक दुईवटा घर एकदम भित्र थियो क्या, ट्याक्कै ठाउँको नाम त मैले बिर्सेँ। अनि त्यहाँ चाहिँ उनीहरूलाई मैले कुरा गर्दा चाहिँ उनीहरूको थर सुनेपछि अलिकति अनौठा टाइपको थर थियो। अनि मैले सोद्धाखेरि उहाँहरू भक्तपुरको हुनुहुँदो रहेछ। अनि भक्तपुरको मान्छे उहाँहरूको हजुरबाहरू चाहिँ भक्तपुरको मान्छे हजुरबाहरू चिसो पानी खाने अथवा मान्छेलाई के हुन्छ नि आफ्नो आफ्नो इन्ट्रेस्ट होइन, चिसो पानी खाने भनेर त्यो ठाउँमा बसाइसरेर जानुभएको अरे होइन।
इन्ट्रेस्ट।
अनि उहाँको अहिले नाति पुस्ताहरू त्यहाँ हुनुहुन्छ होइन। अनि मैले त्यसलाई कसरी बुझेँ भने अब अहिले नाति पुस्ताले के गरिरहेछ भने दुःख गरिरहेछ, के के गरिरहेछ, के गरिरहेछ। अनि उसको इन्ट्रेस्ट के हो भने, उसको अब अब्जेक्टिभ के हो भने धेरै ठुलो के होला थाहा छैन, तर एउटा अब्जेक्टिभ चाहिँ काठमाडौँमा त भक्तपुरमा एउटा घडेरी किन्ने हो नि।
अँ
यसलाई तपाईँले सोच्नुभयो भने उसको पुस्ताको एउटा मान्छेले के सोचेको थियो, त्यो सोचेको कारणले उसको अर्को अर्को पुस्ताको दुःख चाहिँ त्यो पहिलाको ठाउँमा पुग्ने हो भन्ने एउटा लेभल हुन्छ नि।
अँ उम्, उम्,
त्यसलाई मैले कसरी सोचिरहेको थिएँ भने, जस्तो म कहिले कहिले कसरी सोच्ने गर्थेँ भने, जस्तो हाम्रो साथीहरू अमेरिका गए, थुप्रै साथीहरू अमेरिका छन् होइन, अथवा युरोप अमेरिका छन्।
उम्, हो नि, हुनुहुन्छ, धेरै हुनुहुन्छ।
अनि धेरै जसोले के भन्छ भने, धेरै जसोले चाहिँ बच्चा बच्चीको लागि भन्छ कि।
उम्,
म कहिले कहिले के सोच्थेँ भने, हामी चाहिँ यहाँ बसेका छौँ, उनीहरू त्यहाँ गए, अनि हाम्रो बच्चा बच्ची चाहिँ उनीहरूको बच्चा बच्चीसँग भोलि कम्पिट गर्न नसकेर अनि मेरो बा पनि गइदिएको भए चाहिँ डिफ्रेन्ट हुन्थ्यो कि भन्ने पो ठान्ने हो कि भन्ने एङ्गल पनि मैले कहिले कहिले दिमागमा आउँथ्यो कि त्यतिखेर। अनि म यो कुरामा एक दुई समय चाहिँ म घोत्लेर मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ।
उम्,
अनि त्यसलाई मैले कसरी पनि सम्झ हेर्छु भने, जस्तो म गोर्खाबाट, अघि मैले भने गोर्खाबाट आएको, यहाँ त मेरो क्लासमा त सेन्ट जेभियर्स यो त्यो भन्नेबाट जहाँ कि त्यो सेन्ट जेभियर्स कि क्या हाम्रो सिद्धार्थ वनस्थली स्कुलको एउटा टेक्स्ट बुक मैले मेरो कहाँ फर्स्ट बाई भएर कहाँ कहाँ टिचरले एउटा दिएको थिएँ कि, त्यो चाहिँ खतरा चिज होला, त्यसको किताब त हामीलाई त खतरा किताब जस्तो लाग्थ्यो नि त होइन, त्यस्तो भएर हुर्केर आएको नि त होइन।
उम्, हो हो।
अनि यिनीहरू खतरा मान्छेहरू छ भन्ने जस्तो लाग्थ्यो होइन, डर पनि लाग्थ्यो कहिले। अब फेरि त्यो प्लस टूमा एउटा लेभलमा भयो, पुल्चोक आउँदाखेरि त अब त्यहाँ त अझै अर्को फेरि त्यो उहाँहरूको छुट्टै ग्रुपै हुन्थ्यो होइन।
उम्। को को आयो आयो है त्यहाँ त पागल
अनि तर बिस्तारै घुलमिल हुँदै कम्प्लिट हुँदै जाँदा त हामी सकिँदो रहेछ नि त।
उही त हो।
हामीलाई त अझै एडिसनल कुरा छ। म त के भन्छु भने, हामीले आदि इत्यादि कुरामा त उहाँहरूसँग पनि कम्पिट गरि नै हाल्यौँ, तर हामीलाई एडिसनल कुरा त्यो गाउँको ठाउँ आदि इत्यादि, त्यसको लोकालिटी, त्यसको महत्त्व, डिफ्रेन्ट कुरा त हामीसँग छ नि। भनेपछि मैले मेरो सन्तानको सन्दर्भमा सोचेँ भने त अहिले त अझै त्यो फिजिकल ब्यारियर त अझै त्यसले त कामै गर्न छोडिसक्यो। त्यो अमेरिकामा मेरो साथीको बच्चा बच्चीले पढ्ने जस्तो कुरा त्यस्तै नहोला, तर एउटा लेभलको त मेरो छोराछोरीलाई, मेरो बच्चा बच्चीलाई पनि हामीले देखाउन, बुझाउन अथवा लान डुलाउन सक्छौँ नि त।
त्यसमा चाहिँ हामी त्यो ऊ समाजवाद कि साम्यवादतिरै पुगिसकेका छौँ क्या। किनभने यो इन्टरनेटले जस्तै मेरो दाजु चाहिँ ऊ एउटा चाहिँ आइएनजिओको इन्टरनेसनल स्टाफ हो क्या, सेभ the चिल्ड्रेनको। ऊ लाओसमा छ अहिले, भतिज पनि लाओसमै छ।
ओके,
लाओस भन्ने पनि अलिकति त्यत्रो डेभलप कन्ट्री त होइन, तर यहाँभन्दा अलि राम्रै रहेछ त्यहाँ चाहिँ होइन।
होइन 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 होला।
त्यहाँको ऊ त्यो इन्टरनेसनल स्कुलमै पढ्छ क्या, यहाँ हुने इन्टरनेसनल स्कुल जस्तै।
ए
अनि अब पढाइ पनि लगभग उस्तै उस्तै छ होइन। इन्टरनेसनलवालाले त एउटा बनाएका हुन्छन् नि त चेन त। अनि गेम खेल्छन् यिनीहरू मोबाइलमा, त्यो पनि रोब्लक्सै भन्ने खेल्छ, मेरो पनि रोब्लक्सै भन्ने खेल्छ।
हो हो, एकदम सही हो।
अहिले तपाईँको युएसमा अर्को एकजना मेरो दाजुको चाहिँ बच्चा छ, त्यो पनि त्यही नै खेल्छ।
हो हो, त्यसमा अब हामीले चाहिँ ट्याक्टफुल्ली के गर्न सक्छौँ भने, जे हामीले अरू एडिसनल भ्यालुजहरू यहाँको बच्चालाई दिन सक्छौँ जुन त्यहाँको बच्चाले पाउन सक्दैन नि त। त्यो चाहिँ अब त्यस मान्छे त्यस हिसाबले हामीले एकदम कम्फर्टेबल्ली, आनन्दले, ढुक्कले नेपालमा बसेर खानुपर्छ।
अनि त्यो त अब यसै रिजेक्ट भइसक्यो होइन, त्यो कुरो त अब धेरै टेन्सन लिने पनि कुरो भएन।
यो रिजेक्ट भएको कुरा भिडियोमा राख्यो भने त फेरि रिजेक्ट हुन्छ होला त यार।
मेरो त्यो के छैन, त्यो बेलामा मेरो सोच चाहिँ के थियो भने अब यसै पनि यो अलिक डाउनफल भयो बिजनेस, अब 2 वर्ष चाहिँ म अलिकति लगानी गरेर खत्रै नै युनिभर्सिटीमा पढ्छु र त्यो युनिभर्सिटीको ट्यागले पनि नेपालमा म फर्केर आएपछि त होइन म यसै ठुलो मान्छे त भइ त हाल्छु बन्ने थियो, तर त्यति सजिलो किन ठुलो मान्छे बन्न दिन्थ्यो त मलाई पनि।
ठिक हो। त्यो त्यो फेरि कहिले कहिले चाहिँ मान्छेहरूलाई ब्रेक लगाइदिएको पनि राम्रो कुरा हुन्छ खास। मैले कति मान्छे देखेको छु त्यो ब्रेकै लाग्दैन, सक्सेस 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 पोलिटिक्समा हुन्छ, जित जित चुनाव जित्यो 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 हुँदै गएपछि त्यो मान्छे त आफूलाई यस्तो ठानिरहेको हुन्छ कि अनि एउटा सानो कुरामा धक्का पायो भने खर्लाम खुर्लुम हुन्छ। त्यस कारणले यो अलिकति जिन्दगीले सिकाउँछ यस्तो कुराहरू।
ए ठिक छ यो कुरा चाहिँ। अब हामी पोलिटिक्सतिर अलिकति तपाईँको चाहिँ इङ्गेजमेन्ट पनि भएको कारणले गर्दा त्यतातिर आउनु पऱ्यो। जस्तै पोलिटिक्समा म चाहिँ कहिले पनि कसैको पनि सदस्य पनि बनिनँ।
ओके।
मलाई कस्तो लाग्यो भन्दाखेरि एक त त्यो कलेजमा हुने पोलिटिक्स मलाई मनै पर्दै परेन। हाम्रो त्यो थापाथलीमा त अलिक त्यो अभद्र खालको पोलिटिक्स थियो होइन, त्यो केही नै भएन। एउटाको गर्लफ्रेन्डलाई अर्कोले हेऱ्यो भने हेऱ्यो नि त, अब हेरिदियो त के गर्नु, अब हेऱ्यो होइन, हेऱ्यो भने थाहा पायो अब अर्को पार्टीकोले भने अब यो त अर्को पार्टीको हुन्थ्यो, त्यो हेर्ने र हेराउने भनौँ न, एउटै पार्टीका हुँदैन थियो क्या। यदि थिए भने पनि अब पार्टी विभाजन भइहाल्थ्यो त्यहाँ। त्यो इस्यु पुगेर त्यो सबै सिसा फुट्थ्यो।
थापाथली वरिपरि सिसै सिसा थियो, त्यो हाम्रो त्यो लेथ मेसिनहरू भएको ठाउँमा सबै सिसा फुट्थ्यो।
फुटिरहेको थियो।
अनि त्यो यो खास अर्थको केही पनि छैन, के विचार न के नै, त्यो केटाहरू यति जोसमा छन् कि विचारले धान्दैन त। विचार हुन त कम्तीमा आफूलाई त आफ्नो कन्ट्रोलमा राख्न सक्ने मान्छे नै हुनु पऱ्यो पहिले त। आफूले आफूलाई कन्ट्रोलमा गर्न सक्दैन भने के का विचार, कुनै विचारले काम लाग्दैन भन्ने पनि भयो। अब त्यो मलाई चाहिँ त्यस्तो पनि खास आवश्यकता पनि परेन, म चाहिँ लागिनँ पनि। तर त्यो भन्दै गर्दा लाग्ने मान्छे गलतै हुन् भन्न पनि मिलेन, होइन? अब तपाईँको कुरा गर्दाखेरि तपाईँ अलिकति इङ्गेज भएकै बुझिन्छ। पछि पनि तपाईँले जस्तै इन्जिनियरिङ प्र्याक्टिस गर्दा पनि म कतै पनि लागिनँ, मलाई चाहिँ त्यो आवश्यक न्युट्रल भएरै काम गर्दा नि भइरहेछ त, किन कोसँग चाहिँ के गर्नुपर्ने छ भने। अनि विभिन्न चरणमा चाहिँ कस्तो हुँदो रहेछ, जस्तै तपाईँसँग म कन्भर्सेसन गरेँ, राम्रो कन्भर्सेसन भयो, अर्को पार्टीकोले सुन्नु भने यो त काङ्ग्रेसको रहेछ भन्छन् क्या, अनि अर्कोसँग गऱ्यो भने यो अर्कोको रहेछ भन्छन् क्या। त्यो पनि नेपालमा त्यस्तो पनि चल्छ।
छ
मलाई त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ कुरा के लाग्छ भने कुनै पनि एउटा मान्छे म यो पार्टीको हुँ भनेर उभ्याउँछ भने उसले धेरै कुरा त त्याग गरिसक्यो नि त, होइन? उसले यस्तो म न्युट्रल हुँ भन्ने त्यो स्वतन्त्रतै गुमाइसक्यो,
हो, एउटा सर्टेन उमा छिरिसक्यो, छिर्यो।
उसले आफ्नो आइडेन्टिटी दिइसक्यो। अब जस्तै मान्नुहोस् कोही त बायसै गर्ने पनि त मान्छे हुन्छन् नि त, बायसनेसको म शिकार हुन्छु भन्ने उसले एक्सेप्ट गरिसक्यो, होइन?
हुन्छ हुन्छ।
र उसले केही न केही बुझो होला नि त भन्ने मलाई अहिले चाहिँ लाग्छ। जस्तै तपाईँ ल तपाईँ सिडेन भनेर त्यति कुद्नु भएको छ, त सर्टेन टाइम त तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ, केही बुझ्नु नै भयो होला नि त, के रहेछ त म त्यो जान्न चाहन्छु क्या।
एउटा चाहिँ कस्तो भयो भने पोलिटिकल कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो हामीलाई स्कुल पढ्दाखेरि फर्स्ट बोय हुनुको नाताले त्यो जबरजस्ती त्यो नेता जस्तो, नेता पोलिटिकल नेता होइन कि लिडर जस्तो त यसै हुने भयो नि।
हाजिरी जवाफमा उही जान्छ,
हाजिर जवाफमा वक्तृत्व कलामा त्यो वक्तृत्व कलाको इफेक्ट कस्तो छ थाहा मलाई कस्तो छ भने त्यो वक्तृत्व कलामा सर्टेन टाइम हुने, त्यो टाइमभित्र भन्नुपर्ने चिज सबै भन्नुपर्ने नि।
उही जान्छ।
अनि त्यो अगाडि गएर एकदम फास्ट फास्ट भनेको कुराले म अहिले तपाईँसँग मजाले कम्फर्टेबली कुरा गरिरहेको छु होइन, मजमा गएर बोल्नु पऱ्यो भने एकदम छिटो छिटो बोलिहाल्छु कि त्यसको असर यहाँसम्म आइपुग्छ। अनि कस्तो थियो भने हामी त्यहाँ एसएलसी त मेरो 62 साल भनेपछि ट्याक्क त्यो युद्धको चरम टाइममा हामी स्कुलमा थियौँ होइन। स्कुलमा पुरा आर्मीहरू आइदिने, कक्षा कोठामा टिचरहरूले पिटपाट गरेको छ, कहिले के गरेको छ, अनि त्यो हाम्रो ग्राउन्डमा बस्ने अनि पारिपारि भित्तामा बन्दुक हान्ने, त्यो प्र्याक्टिस गर्ने होइन। अनि बिहान बेलुका माओवादीहरू आउने होइन, त्यो एकदम पोलिटिक्सभन्दा टाढा, त्यो राष्ट्रिय चिजहरू, बेलुका समाचार, यहाँ युद्ध आदि इत्यादि कुराबाट हामी टाढा त छँदै थिएनौँ। अनि प्लस चाहिँ फेरि त्यतिखेर कस्तो थियो भने ट्याक्क म 9-10 मा पुग्ने बेलातिर चाहिँ त्यो फर्स्ट बोय हुनुको हिसाबमा त्यो टिचरको बिदाईदेखि नयाँको स्वागतदेखि सबै कुरामा अगाडि गएर बोल्ने विचार राख्ने कुरा त आफ्नो ठाउँमा छँदै थियो। अनि त्यो हाम्रोमा चाहिँ त्यो मेरो गुरुङ तामाङ कम्युनिटी छ वरिपरि, हामी बाहुनहरू चाहिँ त्यो 16-17 वर्षकोमै एसएलसी दिने 10 कक्षामा पुग्ने, त्यो गुरुङ तामाङ कम्युनिटीको चाहिँ अलि क्लासहरूमा फेल हुने, ढिलो स्कुल जाने इत्यादि कारणले 22, 18-22 वर्षसम्मका हुने, उनीहरू फिजिकली पनि बलियो हुने, ठुलो हुने, अनि त्यो हाम्रो कान पड्काइदिने होइन, पिटपाट गरिदिने। अब म फर्स्ट बोय भएर मलाई अलिक कम पऱ्यो होइन, कसैको जनै जोडाइदिने यस्तो हुन्थ्यो क्या। अनि त्यो समाचारतिर चाहिँ त्यो जनजाति गुरुङ तामाङहरू चाहिँ पिछडिएको, पछि परेको भन्ने समाचार आउने। आफ्नो त्यहाँ स्कुलमा चाहिँ आफूले पिटाइ खाइरहेछ, उनीहरू नै दादा छ, उनीहरूसँग दाइ भन्नु परेछ।
हाम्रो एउटा कम लफडा थियो, तपाईँले ठ्याक्कै सम्झाउनु भयो। हाम्रो चाहिँ राई लिम्बू, दुईजना राईका दाजुभाइ थिए। अनि उनीहरू चाहिँ आफूलाई डन भन्थे। अनि हामी चाहिँ हिँडेर जानु पर्थ्यो। हिँडेर जाँदा लगभग हामीलाई 45 मिनट जति लाग्थ्यो, तराई नै भए पनि हिँडेर जानुपर्ने। अनि त्यो कुलोको आली आली हिँडेर जानुपर्ने क्या, आली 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 जाने। एउटा रुख चाहिँ त्यो यत्रो ठुलो पात भएको हुन्छ नि, त्यो तपाईँको त्यो टपरी घाँस नै पात भोर लागेको कि के को, अनि त्यसको झ्याङभित्र बस्ने क्या तिनीहरू।
ए अँ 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 अँ
अनि त्यो बेला त राजेश हमालका फिल्म आउने होइन, अनि एउटा जस्तै एउटा आयो भने जस्तै त्यो बेलामा कुन हामी तिन भाइ भन्ने फिल्म आइरहेको थियो होइन, तिनवटा ड्याम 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 हाम फालेर आइदिने होइन, त्यत्तिकै पड्काइदिने, अब केही छैन।
त्यो भाइ हो हो।
हो नि, त्यसो अब फुटबल खेल्न गयो होइन, हामीले जित्न पनि नपाउने क्या, जित्न लगाएर पिट्दिने।
कुटिहाल्छ कुटिहाल्छन्।
अनि त्यस्तोबाट कस्तो, त्यसपछि मैले त्यस्तो खालको दिमागमा परिराखेको थियो। पछि बिस्तारै चाहिँ काठमाडौँ आएँ, बिस्तारै त्यो म ब्याचलरसम्म आइपुग्दासम्म चाहिँ म क्लियर भएँ। ती साथीहरू छुट्दै गयो कि, छुट्दै गयो भनेको त्यो कतिपय जस्तो मेरो गाउँकोमा भइरहेको गुरुङ तामाङहरूको सोसियो इकोनोमिक ब्याकग्राउन्ड त मेरो बराबरै अझै राम्रो छ कति, किनभने लाहुर जाने आदि इत्यादि उनीहरूको छ होइन। पछि मैले डिफ्रेन्ट एङ्गलबाट के हेरेँ भने उनीहरू त्यही ब्याकग्राउन्डको भएर पनि म 16 वर्षमा एसएलसी दिँदा उनीहरूलाई किन 22 वर्ष लागिरहेछ, कारण त थिएन नि त। अनि अझै दलित समुदायको मान्छेहरू त त्यो लेभलमा आइ नै पुगेको छैन। अनि त्यसपछि फेरि यहाँ आएर काठमाडौँ आएपछि मेरो साथीहरू, विशेष गरी केटी साथीहरू जो राम्रो अङ्क लिएर आइरहेको थिए स्कुलमा, उनीहरूले आएर साइन्स पढेनन्, त्योभन्दा अलिक कम ल्याउने उसकै भाइहरूले फेरि साइन्स पढिरहेका छन्। त्यो जसरी छुट्दै छुट्दै गयो नि साथीहरू, त्यसपछि यो के डिफ्रेन्स छ भन्ने चाहिँ म फेरि त्यो अलिकति साहित्यतिर नि भइरहेको भएर यसलाई हेर्ने प्रयास गरिरहेको थिएँ। पछि हाम्रो सञ्जीव उप्रेती भन्ने प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको, मैले उहाँलाई भेटेको चाहिँ छैन उहाँको, तर युट्युबहरूमा मैले उहाँको इन्टरभ्यूहरू सुनेको थिएँ। पछि उहाँले त्यो विषयहरूलाई कस्तो मजाले कोइन गरेर एउटा संरचनात्मक लाभांश भन्ने शब्द उहाँले भन्नुभयो, त्यो मैले जेनरली भन्ने गर्छु। त्यही सोसाइटीमा जन्मेर त्यही ठाउँमा हुर्किँदा पनि म चाहिँ अलिक चाँड चाँडै चाँड चाँडै एसएलसीमा पुग्ने होइन, उनीहरू फेल हुने आदि इत्यादि हुने। अनि त्यसपछि काठमाडौँ आएपछि मेरा कोही न कोही राज्यले उनीहरूलाई र मलाई डिफ्रेन्ट गरे होइन कि, राज्य त आफ्नो ठाउँमा छँदैछ। काठमाडौँ आएपछि मेरो आफन्तहरू, चिनेको मान्छेहरू, कन्ट्याक्टमा भएको मान्छेहरूले मलाई इभन त्यो डिप्लोमा गर्नुभन्दा +2 गरेर सजिलो हुन्छ भनेर पनि सिकाए। म पछि मभन्दा राम्रो अङ्क लिएर आउने एउटा भाइ डिप्लोमामा गयो, सायद उसले अझै अझै चाँडै नै इन्जिनियरिङतिर पुग्थ्यो होला भनेको त्यो अप्सनहरू हेर्दै गयो भने चाहिँ त्यो राज्यले सिधै मलाई नदिएको भए पनि त्यो स्ट्रक्चरल त्यो वर्षौँदेखिको चिजले मलाई त अलिक बढी बेनिफिट गराएर रहेछ, मलाई भन्दा अरूलाई थुप्रैले बेनिफिट गराएको छ, त आफ्नो ठाउँमा छ, मलाई अलिकति बेनिफिट गराएछ भने त्यो लाभांशको केही न केही सेयर चाहिँ त्यो मभन्दा कम बेनिफिट भएको मान्छेहरूलाई मैले काहीँ न काहीँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कस्तो राम्रो फ्रेमिङ भयो क्या। त्यसपछि त्यो एउटा दिमागमा एउटा त्यसको इम्प्रेसन छँदैन थियो। अर्को चाहिँ काठमाडौँ आएपछि त्यो ट्याक्कै जनआन्दोलनको बेलातिर थियो, पोलिटिकल चेन्जहरू भइरहेको, समाचारहरूमा तयार आएको, ट्याक्कै म पुल्चोक क्याम्पस छिरेँ, केही न केही विषयमा लिडिङ गर्ने हो भन्ने चाहिँ दिमागमा छँदैन थियो। अनि पुल्चोक क्याम्पसको तपाईँले भने जस्तो थापाथली क्याम्पसको झगडा भएर चाहिँ मैले त्यो कलेज छिर्नुभन्दा पहिल्यै समाचारमा सुनिरहेको हुन्थ्यो कि। अनि त्यसपछि पुल्चोक क्याम्पस छिर्ने बित्तिकै फर्स्ट इभेन्ट नै के भयो भने सोभियत चुनाव भयो क्या।
ए
फर्स्टमा सोभियत चुनाव नभएको भए अरू अरू कुनै अर्गनाइजेसनहरूमा इन्भल्भ भएर पनि म काहीँ न काहीँ लिडरसिपमा जाने प्रयास गर्थेँ होला। आउने बित्तिकै 2 महिनामा सोभियत चुनाव भयो, म त क्यान्डिडेट भइहालेँ।
ए सुरुमै।
सुरुमै 2 महिनामा सोभियत चुनाव भएर क्यान्डिडेट भएँ। फर्स्ट इयरबाट हामी क्यान्डिडेट थियौँ। अनि इन्ट्रेस्टिङ पनि छ जस्तो सागर चौधरी साथी ऊ पनि क्रान्तिकारीबाट सदस्य थियो, टेकराज सुवेदी अखिलबाट सदस्य थियो, मेकानिकल, म सिभिल होइन, हामी 3 जना जस्तो थियौँ। हामी तिनटैले चुनाव हार्यौँ फर्स्ट इयरमा होइन, चुनावमा। त्यसपछि फोर्थ इयरमा पुगेर चाहिँ ऊ क्रान्तिकारीको अध्यक्ष भयो, अनि टेकराज अखिलको अध्यक्ष भयो, म नेविसंघ कार्यवाहक अध्यक्ष भयो। हाम्रो टाइममै अधिवेशन भएन होइन। अनि हामी तिनटै आफ्नो सङ्गठनको नेतृत्वमा पुग्यौँ कि। अनि तपाईँलाई भने जस्तो हामी चाहिँ त्यो स्टुडेन्टको पोलिटिक्स चाहिँ बेग्लै बेग्लै संस्थाबाट गरेनौँ कि, हामीले कम्बाइन गरेनौँ कि। हामीले विषयहरूमा सँगै आन्दोलन गर्ने, सँगै विषय लाने, अब त्यो कतिपयले एकदम मिल्ने त भएको जस्तो पनि भयो होला, थाहा छैन होइन। तर हामी चाहिँ आखिर विद्यार्थीकै इस्यु हो भने किन डिफ्रेन्टली गर्ने त भनेर हामीले कतिपय चिजहरू सँगै पनि गरेको थियौँ त्यतिखेर। अनि त्यसपछि त्यही बिचमा हो, त्यही बिचमा मैले अस्ति सेयर पनि गरेको थिएँ, विशेष गरी गगन थापाको त्यो बेलाको त्यो उसको भर्खर चाहिँ त्योमा मेन स्ट्रिम पोलिटिक्समा आउने टाइम थियो नि त। अनि त्यो एउटा त्यो चाहिँ मेरो लागि रिमार्केबल हो क्या। त्यो रत्न पार्कमा एउटा ऊ चल्दै साझा सवालको प्रोग्राम थियो, पोस्टबहादुर बोगटी को कोसँग इन्टरभ्यू भइरहेको थियो। अनि उसले चाहिँ त्यो फोहोर जमेर बसेको पोखरी चाहिँ बाहिर बसेर हेरेर सफा हुँदैन, त्यहाँ हाम फाल्नुपर्छ भनेर भनेको चिजबाट चाहिँ त्यो ट्याक्कै म सोभियत चुनावको बेलातिर थियो जस्तो लाग्छ मलाई। अनि अलिक बढी मेरो त्यसमा मेरो इन्भल्भमेन्ट बढ्दै गयो होइन। अनि पछि मलाई कस्तो लाग्यो भने हामीले चाहिँ केही फरक ढङ्गबाट इनपुट दिन सकिन्छ। जस्तो तपाईँले हेर्नुभयो भने त्यो निर्वाचित भएर स्टुडेन्टको उपाध्यक्ष हुनेभन्दा बाहेक यसमा लागे बापत केही चिजमा जाने पुग्नेतिर सोचाइ भएन कि। त्यो अब निर्वाचित भएर कुनै पोजिसनमा जान्छु भन्ने त त्यो त माग्न पाइयो होइन, मत माग्न पाइयो, तर काहीँ न काहीँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने एङ्गलमा चाहिँ म थिएँ। अनि कन्ट्रिब्युट गर्दा चाहिँ सबैभन्दा सजिलो म जस्तो मान्छेले नेपाली काङ्ग्रेसमा कन्ट्रिब्युट गर्न सक्छु र यसमा चाहिँ प्रभाव पनि पार्न सक्छु भन्ने थियो मलाई त्यतिखेर पनि। र बिचमा आएर चाहिँ थुप्रै मान्छेहरू जस्तो मैसँगै भएका थुप्रै भाइहरू साथीहरू चाहिँ अब सकिँदैन काङ्ग्रेसमा भन्ने लेभलमा पुग्नुभयो। कतिपय इभेन्टमा म पनि दिगदार भइसकेँ होइन, थाकी पनि सकेँ। तर त्यो जस्तो अघिल्लोपल्ट नेपाली काङ्ग्रेसको महामन्त्रीमा गगन र विश्व आउँदै गर्दा चाहिँ के चाहिँ थियो भने 5 वर्ष पहिला जसरी चल्यो त्यसरी चल्दैन है भन्ने चाहिँ थियो। सानो सानो परिवर्तनहरू त आइरहेका थिए, तर अब यो लेभलको सिफ्ट नै भइहाल्ने अवस्थामा पुग्छ कि पुग्दैन भन्ने चाहिँ थियो। कस्तो चाहिँ के कुरा चाहिँ म क्लियर थिएँ भने यस्तै स्वरूपको नेपाली काङ्ग्रेस चाहिँ रहिराख्नुपर्छ भन्नेमा चाहिँ म थिएन कि। यस्तै स्वरूपमा त्यसले झन् झन् त्यो बोझ जस्तो मात्रै हुने भयो क्या। बरु यो बड्याम बुडुम भएर नयाँ बने पनि केही हुँदैन, तर यस्तै स्वरूपमा चाहिँ रहनु हुँदैन भन्ने चाहिँ मलाई थियो। अनि मलाई चाहिँ यो कुरा मलाई चाहिँ छ होला, तर नेताहरूलाई त छैन होला भन्ने जस्तो क्या। कस्तो कस्तो फिल हुन्थ्यो भने हामी चाहिँ यहाँनिर छौँ, हाम्रो पार्टी त काउ गाउँ पछाडि छ, यसले त कहिले भेटाउला र भन्ने जस्तो फिल भइरहेको थियो। तर एक्कासी कस्तो समय आयो भने अब त्यो पार्टीको नेता अथवा हाम्रो सिँगै सिस्टम चाहिँ हामीभन्दा पनि अगाडि हो कि होइन, हामी पो छलिन्छौँ कि भन्ने जस्तो भइरहेको छ। पछिल्लो केही हप्ता हेर्नुभयो भने चाहिँ होइन, त्यो सिफ्ट आइरहेछ। अनि स्विडेनहरूमा अलिकति यसको ब्याकग्राउन्डमा जानुभयो भने जस्तो स्विडेन यानीको इलेक्सनमा केही प्रश्नहरू उठ्छन् कि यो पोलिटिकल संस्था किन भनेर। अनि यसको एउटा ब्याकग्राउन्ड चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे धेरै हुँदै गएपछि त काहीँ न काहीँ त डिभाइडेड, केही न केही रूपमा त डिभाइडेड हुने भयो नि त होइन। पहिला 10 जनाबाट सुरु भएको थियो होला, 100 जनासम्म ठिकै थियो होला, 200 जना भएपछि त्यहाँ मान्छेहरू मतान्तर भयो होला। त्यो ट्याक्क त्यो सुरुमा मतान्तर हुने बेलामा यो चाहिँ पोलिटिकल्ली नभएर अरू कुनै हिसाबमा, मतलब सब्जेक्ट वाइज अथवा के कुनै हिसाबमा भएको भए त्यो पनि आउँथ्यो होला। तर त्यो सुरुको मतान्तर नै सायद पोलिटिकल आइडियोलोजीको आधारमा भयो होला र त्यो बिस्तारै कन्टिन्यू हुँदै आयो। अब कस्तो भयो भने स्विडेन त्यसपछि बिस्तारै बिस्तारै स्विडेन भन्ने अब लोकतान्त्रिक भन्ने भनौँ, लोकतान्त्रिक भन्नेहरू पनि धेरै भए। त्यो लोकतान्त्रिक भन्नेबाट अब कसले छानेको आधिकारिक हुने, त्यसको खास नेता को हुने भन्ने कुरा फेरि समस्या आयो। अनि त्यहाँभित्र फेरि इलेक्सन गर्नुपर्ने भयो, धेरै भयो नि त। अनि अब त कस्तो भयो भने त्यो स्विडेनभित्रको पनि समूहहरू छ नि, अब त्यो हाम्रो समूहभित्र पनि अर्को एउटा प्र्याक्टिस गर्नुपर्ने भइसक्यो नि त।
हो,
किनभने त्यो धेरै मान्छे त त्यो त चक्र हो नि त।
प्यानलभित्र प्यानल भने जस्तो।
जस्तो हामी पहिला जिल्लामा जाँदाखेरि, जिल्लातिर जाँदाखेरि तपाईँहरूको माथि यस्तो गुट छ, यसो गर्नुहुन्छ उसो गर्नु भन्ने क्वेसन गर्थ्यो क्या त्यो प्रदेशको केन्द्रको मान्छेहरूले। अहिले त्यो प्रदेशमा दुई तिनवटा गुट टिम बनिसक्यो, किन त्यहाँ मान्छे धेरै भयो नि त। अनि त्यो अहिले जिल्लाबाट आउने मान्छेले त्यो प्रदेशलाई सोध्छ, तपाईँहरू जिल्लामा आउँदै आउनुहुन्न, पहिला प्रदेशले हामीलाई भने यहाँबाट जानेलाई सोध्थ्यो नि त। भनेको त्यो चाहिँ मान्छे बढ्दै गएपछि केही न केही रूपमा मान्छे डिभाइड हुने भए, त्यो डिभाइड भए भन्ने कुरामा चिन्ता लिएर चाहिँ पनि त्यो धेरै चिन्ता लिनु पनि पर्दैन खास। त्यसले के गरिरहेछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुने भयो कि। जस्तो मलाई स्विडेनमा हामी हुँदाखेरि जस्तो स्विडेनले पहिलो प्रोग्राम हामीले चितवनमा ग्रेटर चितवन भन्ने एउटा विषयमा प्रोग्राम राखेका थियौँ। त्यसलाई कतिपय साथीहरूले जमघटको रूपमा मात्रै लिनुभयो, तर खासमा त्यो स्विडेन जस्तो संस्थाले नेपालको ओभरअल डेभलपमेन्टको हिसाबले हेऱ्यो भने चाहिँ चितवनको डेभलपमेन्टको पोटेन्सियल हेर्नुभयो भने अब आर्थिक गतिविधि आदि इत्यादि भनौँ, स्पेस हिसाब हेरौँ, त्यहाँको नदीको उपलब्धता हेरौँ, अनि डिस्टेन्सहरू हेर्नु, त्यो एयरपोर्टहरूसँग हेऱ्यो भने चाहिँ त्यसको त हाई पोटेन्सियल छ। यद्यपि केही पनि नगर्दा पनि त्यो आफ्नै सेल्फ डेभलप पनि हुने कुरा छँदैछ कि, तर राज्यले एउटा फोकस भएर सोच्यो भने चाहिँ त्यो चितवन चाहिँ एउटा नमुना रूपमा डेभलप गर्न सकिन्छ भन्ने एङ्गलबाट हामीले सोचिरहेको थियौँ। त्यो एउटा प्रोजेक्ट त्यतिखेर गऱ्यौँ। पछि जस्तो म स्विडेनमै पनि भएको र अरू थुप्रै साथीहरू मिलेर हामीले पार्टी कार्यालयमा नै पूर्वाधार मीमांसा भनेर हाम्रो पूर्वाधारहरूमा कहाँ के इस्यु छन्, किन समयमा सम्पन्न हुँदैनन् र यसको अगाडि जाने बाटो के हो त भन्ने छलफल पनि गऱ्यौँ। र हाम्रो पार्टी सभापति गगन थापाज्यूले त्यसलाई मजाले नोटिस पनि गर्नुभयो, इन्भल्भ पनि हुनुहुन्थ्यो उहाँ आफै। आज सायद एउटा भिडियो पनि आएको छ, त्यसलाई उहाँले इन्ट्रेस्ट पनि गर्नुभएको छ होइन। भनेको त्यो लेभलको इम्प्याक्ट पार्न चाहिँ एउटा ग्रुपको रिप्रेजेन्टेसन गर्ने, त्यहाँबाट काम गर्ने। त्यो जस्तो म त्यहाँ स्विडेनमा गए बापत अब पार्टीमा मलाई एउटा ठाउँ चाहियो अथवा त्यो नियुक्तिहरू आदि इत्यादितिर हामी धेरै सोच्यौँ भने चाहिँ अब त्यो त्यसको फेरि त्यो आफै त्यो बिस्तारै इभ्यालुएट हुँदै गइहाल्छ। तर हामी आफ्नो जहाँ जुन ठाउँमा छौँ त्यो ठाउँबाट साँच्चै कन्ट्रिब्युट गर्नेतिर सोच्यौँ भने चाहिँ तिनीहरूले साँच्चै राम्रो काम पनि गर्छन्, भइ पनि रहेको छ, प्रयासहरू गरिरहेका पनि छन् संस्थाहरूले।
मान्छेले रिटर्न पनि त खोज्छ होला नि त, त्यत्तिकै सधैँ किन कन्ट्रिब्युट गर्छ त? मान्छे त अब आफैमा चाहिँ लोभी पापी मन त हुने भयो नि त।
मान्छेको रमाइलो इन्ट्रेस्टिङ चिजहरू हुन्छ, सबैले रिटर्न एउटै चिज नखोज्न पनि सक्छ। कतिपय मान्छेले चाहिँ मैले यति मजाले काम गरेछु, जस्तो कतिपय सन्दर्भमा जस्तो हामीले जे जे कामहरू गऱ्यौँ नि, जस्तो स्विडेनबाट कस्तो मान्छेले कस्तो हुँदो रहेछ भने, म अहिले भने तपाईँलाई भने पुल्चोक क्याम्पसमा नेविसङ्घको कार्यवाहक सभापति थिएँ। म थुप्रै चिजहरू नेविसङ्घको सभापति हुन्छु, चुनाव हुन्छ, जित्छु, नेविसङ्घको सभापति हुन्छु अनि गर्छु भन्ने ठाने कि। त्यो चाहिँ के भयो भने अब कार्यवाहक भएर गरेपछि त्यो प्रोग्राममा त अध्यक्ष नै आइहाल्नुहुन्छ, आइसक्यो भयो फेस देखिने भयो। म अब अहिले चाहिँ गरिदिइहाल्दिनँ होइन, त्यसपछि मै अध्यक्ष भएपछि गर्छु भनेर बसेको, अध्यक्ष भएन, चुनाव हारेँ मैले लास्टमा। अनि मलाई अब आफैमाथि पनि क्वेसन थियो कि साँच्चै मैले अब भन्न त भनिरहेको छु, म गर्न सक्ने हो कि होइन त भनेर। अनि म स्विडेनमा के भयो भने म उपाध्यक्ष, त्यो हाम्रो कम्बिनेसन गर्दाखेरि म उपाध्यक्षमा जानुपर्ने भयो। जेनरली उपाध्यक्षले त खास केही पनि गर्ने होइन भन्छ, अहिले पनि मलाई कतिले जिस्काउँछन्, उप भनेको चुप हो भनेर आएको हुन्छ होइन।
तर गर्न त सकिन्छ नि भन्ने थियो कि मलाई। तर सिडेनको जुनसुकै प्रोग्राममा पनि मेरो काहीँनिर पनि कम भूमिका भएन, हुन त बढी नै भयो होला, त्यो डिफ्रेन्ट कुरा हो होइन। तर त्यहाँ यति धेरै कामहरू गर्न सक्यो नि, त्यसले के भयो भने मेरो रिटर्न भनेको त्यो काम गर्न सकेँ भन्ने कुरा आफूलाई पनि एउटा सेटिस्फ्याक्सन छ नि, मान्छेहरूले पनि बुझ्नेले बुझि नै राखेको पनि हुन्छ र आफ्नो कन्फिडेन्स पनि हो, आफ्नो क्षमता जज गर्ने अवसर पाउने पनि ठुलो त्यो पनि आफ्नो एउटा रिटर्न हो नि।
कन्फिडेन्स लेभल बढ्छ।
मान्छे कहाँ फेला पार्न सक्छ, अब कसरी लिने भन्ने कुरा न हो मान्छेको।
हो, त्यो कुरामा चाहिँ अब सबै कुरामा रिटर्न चाहिँ त्यसरी लिन हुँदैन भन्ने कुरा नै भयो होइन।
हो हो हो
अब यसमा चाहिँ मैले जोड्न खोजेको चाहिँ जस्तै हामी सिडेनमा एनइएमा चाहिँ पार्टिसिपेट गर्ने त अब एनइए नै प्राय लगभग सिडेनकै हुने जस्तो पनि छ।
हो
त्यो ट्रेन्ड पनि किन हो जस्तो लाग्छ भने सिडेन आफैमा स्ट्रङ छ, उसको नेटवर्क पनि राम्रो छ, ऊ एक्टिभ पनि छ। अनि उनीहरूले ती एक्टिभ भएपछि त ती मान्छेहरूले नै भोट गर्ने भएको रे। एनइए अहिले एनइए चाहिँ फेरि को मेम्बरसिपको चाहिँ यो नल्याउने, नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भए जति इन्जिनियर चाहिँ स्वत इन्जिनियर हुन्, देशले प्रमाणित गरिसक्यो, उनीहरूले आफ्ना नेता चुन्न पाउँछन् स्वत, किन अब एनइएको अर्को छुट्टा चाहिँ मेम्बर ल्याउनु पर्यो भन्ने हो भने त्यसको चाहिँ निर्णायक मत फरक हुन सक्थ्यो होला। होइन होइन, अप्सन त्यो हुनसक्थ्यो नि त। किनभने कुनै एउटा संस्था काउन्सिलमा दर्ता भइसकेका मान्छेहरू पछि चाहिँ एउटा संस्था चाहिँ एक्टिभ छ, अरू संस्था चाहिँ निष्क्रिय बराबर छन् भने त उसैले जित्ने त्यो त स्वत त हो त नि।
हो हो हो।
त्यसमा त धेरै कन्फ्युजन क्रिएट गर्नै परेन नि।
त्यो अहिले मैले भने जस्तो पुल्चोक क्याम्पस र प्राइभेट क्याम्पस जस्तो उदाहरण अब ट्याक्क कति मिल्छ थाहा छैन। पुल्चोक क्याम्पसले अब मैले भने नि हामी तयारी गर्छौँ भनेर, हाम्रो इलेक्सनमै धेरै तयारी भइसकेको हुन्छ आफ्नो आन्तरिकमा।
हो, तयारै भइसकेछ।
अनि त्यहाँभित्र जस्तो अहिले त अझै कसो मैले तपाईँलाई अघि पनि भने नि, त्यो सिडिएनभित्रको ग्रुपभित्र पनि कसलाई अध्यक्ष उठाउने भनेर त्यहाँभित्र पनि अर्को तयारी गर्नुपर्ने अवस्था छ नि त। अनि यति धेरै एक्सर्साइज हुन्छ। अब त्यो एक्सर्साइज चाहिँ अब त्यो जस्ट त्यहाँको अध्यक्ष उपाध्यक्ष अथवा समिति बन्नको लागि मात्रै भयो भने चाहिँ अब त्यसको प्रतिफल फेरि अब क्वेसनेबल हुने भयो होइन। तर त्यो एक्सर्साइजबाट जे आउँछ त्यसले चाहिँ साँच्चै कन्ट्रिब्युट गर्ने हो भने चाहिँ हामीले जस्तो गर्न सक्ने काम थुप्रै छन्। जस्तो मैले जस्तो तपाईँहरू पेज मार्फत ऊ पनि इन्जिनियरहरू मेयर हुने आदि इत्यादि कुराको एडभोकेसी पनि गरिरहनु भएको छ होइन। जस्तो हामीले प्यारलली कस्तो गर्न सकिएला भन्ने लाग्छ भने त्यो पिनहरूले अरूले पनि गर्न मिल्यो। जस्तो अहिले नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन मार्फत नयाँ विधान लेख्ने सन्दर्भमा त्यो अब एक किसिमले त्यहाँनिर म थिएँ होइन, उपस्थित थिएँ। अनि हाम्रो संरचनामा चाहिँ जस्तो त्यो इन्जिनियरहरूको उपस्थिति एकदम कम छ नि पार्टीको फर्मल ठाउँमा, क्यान्डिडेटहरू हुने ठाउँमा पनि। त्यो किन कम भएको रहेछ भने त्यो बिचबाट छिर्ने ठाउँहरू नै एकदम कम थियो नि त। अब हामी जिल्लामा त्यहीँ बसेर पोलिटिक्स गरेका मान्छेहरूसँग यहाँ आफ्नो काम पनि गएर त्यहाँ गएर मत मागेर कम्पिट गरेर आउने सम्भावना कम भयो। अनि जस्तो अहिले चाहिँ त्यहाँ अब अलिकति त्यो राइट अप गर्ने ठाउँमा आफै पनि भएको हिसाबमा हामीले चाहिँ युवाहरूलाई समेट्नु पऱ्यो भन्ने कुरा आयो। म त्यहीँ छु, युवा त हुँदै नै हुँ, अनि पेसागतलाई पनि समेटौँ भनेर त्यहाँ एउटा पेसागतवाला कुरा थप्यौँ होइन। त्यो पार्टीको त्यो सहमहामन्त्री पदसम्ममा चाहिँ एकजना नयाँ युवा राख्ने भन्ने व्यवस्था हुँदैछ। युवा मात्रै किन पेसागत पनि थपौँ, त्यहाँ पेसागत पनि पुगेको छ होइन। कहिले कहिले म त्यहाँ हुने कुराले पनि त यो सोसाइटीलाई रिप्रेजेन्ट गर्न सक्यो नि त होइन। त्यो कहिले त्यो मैले अब पोजिटिभ इन्टेन्सनसहित गरेँ नि त, त्यहाँ म भए हिसाबले मलाई चाहिँ कहाँ फिट हुन्छ होला भनेर सोच्यो भने चाहिँ अब त्यसले त्यो गलत प्रयोग हुने होला सायद होइन। सिँगै सोसाइटीको रिप्रेजेन्टेसन त्यहाँ हुने भयो। त्यसले के गर्ने भने अब जिल्ला तहदेखि नै पेसागत मान्छेहरू, हाम्रो जस्तो ब्याकग्राउन्डको मान्छेहरू त्यो हाम्रो पार्टीको संरचनामा नि हुने भए, अनि त्यसको उपस्थिति त्यहाँ भएपछि स्वत त्यहाँबाट प्रतिनिधित्व हुने ठाउँमा पनि उसको उपस्थिति बढ्न सक्ने भयो। यस्तो कुराहरूमा लबिङ गर्न पनि यिनीहरूले काम गर्न सक्छ होइन। अनि अर्को चाहिँ जस्तो हामीले हाम्रो डेभलपमेन्टको मोडलहरूमा कहिले कहिले छलफल गऱ्यौँ भने मैले त्यो पूर्वाधारवाला पार्टमा त एउटा काम गरिरहेको छु भनि नै हालेँ, त्यसलाई हाम्रो मेनिफेस्टोहरूमा पनि काहीँ न काहीँ त्यो रिफ्लेक्ट हुन्छ। जस्तो मध्य पहाडी लोकमार्ग बन्यो, मेरो कुशल दाजी पनि त्यसमा काम गर्नु भएको बेलामा मैले अलिकति त्यहाँ नजिकबाट हेर्न पाएँ होइन। मध्य पहाडी लोकमार्ग बन्यो, त्यो चाहिँ नेपाल सरकारको गौरवको आयोजना थियो। सहरी विकास मन्त्रालयले त्यो लोकमार्गको बिचमा 10वटा नयाँ सहर बनाउने भन्यो, एकदम त्यो पूर्व भौतिकले अनि सहरीले गर्यो होइन। सँगसँगै त्यो 10वटा नयाँ सहरलाई कसरी सस्टेनेबल गराउने हो त? त्यहाँ सडक बन्ने भयो, गाउँ गाउँमा सडक जाने भयो भने त त्यसको वरिपरिको आर्थिक भ्यालु त बढाउनु पर्ने होला, त्यहाँ वरिपरि त्यो जीविकोपार्जनको नयाँ अप्सनहरू खोज्नुपर्ने होला, नयाँ खेतीहरू गर्नुपर्ने होला, नयाँ खेतीहरू गर्नलाई प्यारलली कृषि मन्त्रालयले तयारी गर्नुपर्ने होला, अनि ती ठाउँमा कति सिँचाइको आवश्यकता पर्ने हो, सिँचाइ मन्त्रालयले अर्को तयारी गर्नुपर्ने होला, त्यसमा अब उद्योग धन्दाहरूको अप्सन नयाँ आउन सक्ने भए उद्योगले अरू तयारी गर्नुपर्ने होला।
त्यही नयाँ बन्ने सहरको पनि त्यसमा खानेपानीको डिमान्ड पक्कै बढ्ने भयो। खानेपानीको अल्टरनेटिभहरू के छन्, खानेपानी तयारी गर्नु पऱ्यो भनेको एउटा प्रोजेक्ट डिजाइन गर्दै गर्दा त त्यो राज्यका सबै क्षेत्रहरू त इन्टिग्रेटेड रूपमा त्यहाँ आउनु पऱ्यो नि, जोडिएर काम गर्नु पऱ्यो नि त होइन।
चलायमान हुन्छन्।
यो पार्टमा त हामी त मिस गरिराखेको रहेछौँ, एकदम कम मात्रै काम भइरहेको रहेछ।
हो हो।
अब अहिले त तिनीहरूले नतिजा दिन सकिरहेको छैन। नयाँ सहर भनेर बनाएका सहरहरूले फोहोर कहाँ फाल्ने भनेर समस्या त्यहाँ छ त्यहाँ होइन। भनेको ती विषयहरूमा हामीले काम गर्ने सन्दर्भमा त समस्या छ।
बाटोमै कोही हिँड्ने भन्ने समस्या छ नि, म त्यो बाटो त नचलेर त पैसा डुबो भनिरहेको छन् कोही कोही।
हो, हो समस्या छ होइन। भनेपछि त्यस्तो जस्तो अहिले मेरो गोर्खामा म अब मान्छेहरूले चुनावको बेलामा पूर्वाधारको माग त मान्छेले गरिरहेको छ होइन। त्यो पूर्वाधारको मागको अलावा त्यहाँ बनेका पूर्वाधारहरूलाई चलायमान बनाउनलाई त्यसलाई आर्थिक उपार्जनसँग कसरी जोड्ने भन्ने कुरा त त्यसमा त अलिकति आइडियामा काम गर्नु पऱ्यो नि त। जस्तो म अहिले हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवारको तर्फबाट त्यो सङ्कल्पपत्र बनाउने काममा पनि काहीँ न काहीँ इनपुट दिइरहेको छु होइन। अनि अब अलिकति गाउँमा यो पोलिटिक्समा जोड दिइरहेको छ अनि गाउँ पनि गइरहेको छ भनेपछि यसले चुनाव लड्न खोजिरहेको हो कि भन्ने एङ्गलबाट पनि मान्छेले हेरिराखेको हुन्छ होइन। जस्तो इन्जिनियरहरू पोलिटिक्समा जाने, उनीहरूले प्लान गर्ने सन्दर्भमा कस्तो हुने भयो भने मेरो गाउँ चाहिँ त्यो चितवनसँग जोडिएको छ गोर्खा, त्यो उसमा अम्बोखरिनमा आइपुग्छ होइन। मेरो क्षेत्र चाहिँ अझै विशेष गरी त्यो चितवन त अब चाहेर पनि नचाहेर पनि एउटा हब अथवा त्यो मान्छेहरूको सेन्टर त हुने नै भइहाल्यो भने त्यसको ग्रोथ त अझै बढ्दै जानेछ।
हो हो।
भनेपछि मेरो गाउँतिरको त्यो चितवन त्यो सबभन्दा तल्लो पालिका चाहिँ पालुङटार नगरपालिका छ, त्यसभन्दा बिचमा सिरानचोक छ। त्यो सिरानचोक चाहिँ जस्ट त्यो हिमालसँग पुग्दैन, बिचको जस्तो भयो। अनि मेरो अजिरकोट चाहिँ त्यो पुरै हिमालसम्म पुग्ने गरी तिनवटा पालिकाहरूलाई एकपल्ट हेरौँ होइन, दरौँदी र चेपेको बिचमा। अब त्यहाँ तल चितवनको हामीले विकासको बारेमा कुरा गरिरहेछौँ, काठमाडौँ, पोखरा, लुम्बिनी र निजगढलाई क्वाड्रिलेटरल मानेर एउटा विकासको आयोजना अघि बढ्दैछ भने त्यो सेन्टर हुँदैछ नि। भनेपछि अब त्यो पालुङटार भन्ने ठाउँले चाहिँ अब यो एरियामा मान्छेहरूको सेन्टर, पपुलेसनको सेन्टर हुने भयो, यसलाई अब उसकोमा खेतीयोग्य जग्गा छ भनेपछि यसले त्यो सेन्टरमा चाहिँ अब काठमाडौँ, पोखरा, चितवनमा चाहिँ पर्याप्त अर्ग्यानिक तरकारी पुर्याउने गरी यसले प्लान गर्नु पऱ्यो होला नि त होइन। त्यो नजिक पनि छ, त्यो टारहरू पनि छ, अब त्यहाँ सिँचाइको नयाँ अप्सनहरू थप्नु पऱ्यो होला, उसको प्लानिङमा त्यो कुरा आउनु पऱ्यो नि त। अब पालुङटारले भ्युटार बनाउँछु भन्ने सोचेर भएन नि, त्यसको बिचमा ट्याक्क माथि चाहिँ सिरान्चोक गाउँपालिका छ,
अथवा यसरी पनि बुझ्नु पऱ्यो कि आफूलाई मात्रै सोचेर पनि भएन।
भएन। हो, ओभरअल प्लानिङमा कनेक्ट गर्नु पऱ्यो क्या आफूलाई।
अब नजिक अब उसले बेच्न सक्ने अथवा उसको चाहिँ एक्सेसिबल, जस्तै अब संसारमा त भनौँ न हामी त्यो के इजरायलबाट मकै ल्याएर यहाँ खाइरहेछौँ होइन, स्विट कर्न इन्डियाबाट ल्याएर खाइरहेछौँ भनेपछि त विदेशमा एक्सपोर्ट गर्ने कुरा त एउटा रह्यो नै रह्यो, तर नजिकै सहरमा पनि हामीले अहिले यहाँ 5 खालका आलु थोरै खान्छौँ त हामी होइन, प्रत्येक मुडेका आलु भनेर थोरै खान्छौँ त।
हो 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 राइट, हो हो नि, हो हो
यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने तपाईँको कुरो।
हो त्यो जस्तो पालुङटार त्यसरी तयार हुनु पऱ्यो, त्यो तलको टार एरिया, अनि त्यसको बिचमा सिरानचोक पर्छ। त्यो सिरानचोक चाहिँ अब त्यो गन्तव्य चाहिँ होइन, त्यो चाहिँ बाटोमा पर्ने चिज भयो क्या। किन गन्तव्य माथि हिमालसँग जोडिएको हाम्रो त्यो अजिरकोट चाहिँ त्यसको गन्तव्य हुन सक्ने भयो। मान्छे त्यहाँबाट त्यो बालुङटार हुँदै सिरानचोक क्रस गरेर अजिरकोटमा गएर त्यहाँ बस्ने भयो, ट्रेकिङ गर्ने भयो, माथि तालतिर जाने भयो, हिमालतिर चढ्ने भयो भनेपछि त्यो चाहिँ त्यसले स्टे चाहिँ एक दुई दिन अजिरकोटमा गर्ने भनेपछि अब अजिरकोटले चाहिँ मान्छेलाई स्टे गराउने एङ्गलबाट उसले पर्यटनको पूर्वाधार बनाउनु पऱ्यो होला। त्यो बिचमा सिरानचोक छ, सिरानचोकले चाहिँ त्यो माथि जाने मान्छेलाई एक दुई घन्टा घुम्ने, बस्ने, होटलहरू खाने ठाउँबाट सोच्नु पऱ्यो होला भने त्यो एङ्गलबाट सोच्ने गरी तयार हुने कुरा त अब अहिले त्यो गाउँमा अथवा काहीँ यो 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 लेभलको एक्सपोजर नभएको मान्छेले सोच्न सक्दैन नि त। अब चाहिँ इन्जिनियरिङमा काम गरेको, प्लानिङमा काम गरेको हामी जस्ता मान्छेहरू सबै दलहरूमा छन्, तिनीहरू कुनै न कुनै रूपमा सङ्गठित भएर एक ठाउँमा उभिएर यस्ता प्लानिङहरूमा चाहिँ पार्टीलाई सहयोग गर्यो अथवा राज्यका निकायहरूलाई सहयोग गर्यो भने त त्यसले आखिर आउटपुट त दिइ नै हाल्छ नि, अनि उनीहरूलाई पनि नलेज हुन्छ, त्यस्तो पार्टमा काम गर्नु पऱ्यो।
यो कुरा चाहिँ तपाईँले भन्नुभएको एकदम ठिक कुरा हो, तर अहिलेसम्म पनि त्यो कुरा धेरै भइरहेको छैन होला जस्तो पनि लाग्छ। हुन त भइरहेको थियो भने जेनजीहरूले यत्रो धेरै चाहिँ आक्रोश व्यक्त गर्नुपर्ने, यत्रो आन्दोलन गर्नुपर्ने, हामी नै पनि जस्तै मलाई के लाग्छ भने हाम्रो नेपालमा सबै कुरा छ, हाम्रो जन्मजात हाम्रो जग्गा छ, जन्मिनुभयो तपाईँको एक टुक्रा जग्गा छ क्या लगभग लगभग सुकुम्बासी बाहेकको, सुकुम्बासीलाई पनि सरकारले दिने भनिरहेछ, दियो भने त दिए पनि हुन्छ कि, त्यो पनि सोल्युसन हुन्छ।
छ।
सबै त्यो संसारमा हुँदैन नि त्यस्तो, उसको टेक्ने ठाउँ छ होइन।
हो, कमै हुन्छ। हो।
अब एक हिसाबमा चाहिँ बस्नलाई योग्य छ त्यस्तो। अब कुनै ठाउँमा पनि बस्नलाई चाहिँ त्यति धेरै खर्च गर्नु पर्दैन, जस्तै तपाईँ हिउँ पर्ने ठाउँ बाहेक भनौँ अथवा एक्सट्रिम गर्मी हुने ठाउँ बाहेक त अरू आर्टिफिसियल चिजहरू चाहिँदैन नि त बाँच्नलाई त, उब्जाउ बन्छ।
हो।
अब यो सबै हुँदा गर्दा पनि हामी चाहिँ जहिले तल परिरहेछौँ होइन। अब काम गर्ने कुरामा तपाईँ यसो विचार गर्छु म, काम गर्ने कुरामा त्यो काम दिने मान्छे चाहिँ हुन त ठुलो हो, तर नेपाल यस्तो भयो कि तपाईँ 15 वर्षसम्म काम गर्नुहोस्, तपाईँ एक्सपर्ट हुनुहोस्, अब काम दिने मान्छे नै हाबी हुन्छ कि फेरि।
त्यो चाहिँ हाम्रो कल्चरल पनि मैले अहिले पनि भने नि, हामीसँग
कल्चरल्ली नै त्यो कस्तो समस्या छ भने मैले तँलाई काम दिएको, तैँले मैले भने मान्दैनस् भने जस्तो नि।
जस्तो हामी देख्छौँ कतिपय अफिसहरूमा त्यो अफिसको बोसहरू र उसको बिचको सम्बन्ध, त्यसले खास त्यसको प्रोडक्टिभिटीलाई असर गरिरहेको हुन्छ। जस्तो मैले तपाईँलाई भने त्यो युएसआइडीसँग काम गर्ने बेलामा उनीहरूले यो जेसीवाला कुराहरू भनिरहेको थियो होइन, हाम्रो कम्बिनेसन टिमहरू पनि त्यसै अनुसार बनाउनु पर्ने थियो। अनि अब जस्तो हामीले जेनरली हाम्रो मेरो अब आफ्नो प्राइभेट कम्पनी हो, मैले त एकदम कम्पिटेन्ट मान्छेहरू राख्छु भन्ने ठान्छु नि मैले। अनि एकपल्ट मेरो मेरो आफ्नै एक्जाम्पल कस्तो भयो भने मैले कम्पिटेन्ट भनेर पुल्चोक क्याम्पसका राम्रो राम्रो स्टुडेन्टहरू लिएँ 3-4 जना होइन, तिनीहरूसँग काम गराएँ, कम्पिटेन्ट हो सबै आफ्नो हिसाबमा, तर त्यो एउटै खालको मान्छे, एउटै पृष्ठभूमिको, उस्तै खालको नलेज भएको मान्छेहरू, म त्यो त्यो त्यति त्यति बेला भन्दा अहिले मेरो अफिसमा डिफ्रेन्ट टाइपको मान्छे छन्। एउटा इन्डियातिर पढेर आएको तराईको मुस्लिम कम्युनिटीको, एकजना काठमाडौँको नेवार कम्युनिटीको, अर्को यस्तो यस्तो भनेर डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू छ क्या। अनि तिनीहरूको आफ्नो खुबी छ, अनि त्यो ओभरअल आउटपुट चाहिँ अहिलेबाट आइरहेछ नि त, त्यो बढी राम्रो आइरहेछ क्या। भने त्यो त्यो सबै चिजलाई घोलमेल गराउने, अनि उनीहरूसँग फेरि अब मेरो चाहिँ हुन त सायद त्यो ग्याप पनि नभएर होला, सबैसँग एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा बस्ने हो, काम गर्ने हो, सँगै बस्ने हो होइन। हिजो पनि हामी मजाले 3 बजीदेखि अफिसमा पुरा क्रिकेट हेर्नु बसिरहेको थियौँ होइन। त्यसले खासमा त्यसले मान्छेलाई लाग्छ कि यसले आउटपुट आउँदैन, तर ट्राई गरेर हेर्नुहोस्, त्यसले झन् राम्रो आउटपुट दिन्छ क्या। त्यो त्यस्तो व्यवहारहरूले। अर्को तपाईँले जुन हाम्रो जग्गाहरू भएकोवाला कुरा कोट्याउनु खोज्दै हुनुहुन्थ्यो होइन, जस्तो मैले अब म खास त्यो अमेरिका ट्राई गर्ने गर्ने मोडमा पुगेको चाहिँ नेपाल चाहिँ अलमोस्ट घुमेर भ्याइसकेँ, अब चाहिँ बाहिर ट्राई गर्छु भन्ने लेभलमा पुगेर हो कि धेरै जसो जिल्लाहरू पुगिसकेँ भनेको पार्टिकुलर एउटा जिल्ला पुगेको छैन भने त्यसको नियर बाई पुगेर आइसकेँ होइन। मलाई के थाहा भयो भने हामीले पूर्वाधारमा थुप्रै ठाउँमा चाहिँ पूर्वाधारमै काम गर्न बाँकी छ। जस्तो म धेरै जसो कर्णाली गइरहेको छु, कर्णालीको प्रति मेरो थाहा छैन किन हो, एकदम एडिसनल प्रेम छ किन हो थाहा छैन होइन। अनि त्यो कर्णाली राजमार्ग भनिन्छ त्यसलाई, कि त्यसलाई राजमार्ग नभनौँ, राजमार्ग हो भने बेसिक लाज त छ भन्ने हुन्छ नि। अनि त्यो त्यो हाम्रो क्षेत्रीय सन्तुलन चाहिँ पुगेको छैन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर कतिपय ठाउँमा जस्तो मेरो गोर्खातिर जस्तो ठाउँमा चाहिँ पूर्वाधारको धेरै आयामहरू पुगिसके। मेरो मेरो म बच्चा हुँदाखेरि मेरो हजुरबाहरूले अथवा त्यहाँको मान्छेहरूले भन्ने कुरा त के हो भने यहाँ बिजुली छैन, बत्ती छैन, स्कुलको राम्रो बिल्डिङ छैन, हामी त भैँमा जस्तो पढेछ र भैँमै नै त होइन, तर त्यस थिएन धेरै चिजहरू थिए छैन, हस्पिटल छैन, जे जे छैन भनेको सबै चिज छ अहिले। गाउँमै बाटो पुगेको छ, बिजुली छ, स्कुलका भवनहरू पुरा दरवाजा जस्तो विद्यार्थी छैन होइन। अनि नजिकैसम्म हस्पिटलहरू, स्वास्थ्य चौकीहरू, डक्टरहरू पुगिसक्यो, पूर्वाधार त पुग्यो। तर अब मैले जस्तो स्कुलको एङ्गलबाट मात्रै हेरेँ, म त्यहाँको त्यो त्यो स्कुलबाट आएको विद्यार्थीको हिसाबले स्कुलमा केही गरौँ भन्ने एङ्गलबाट हेरेँ भने त्यो स्कुलमा स्कुल राम्रो बनाउँछु, स्कुलमा राम्रो पढाउँछु भनेर अब पुगेन। त्यो स्कुलमा पढाउन उसको बाआमाले बिहान बेलुका के गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण भयो क्या। सँगैमा स्कुलको क्वालिटी राम्रो त हुनै पऱ्यो, तर म स्कुल क्वालिटी राम्रो गराउँछु मात्रै भन्ने मुद्दा लिएर गयो भने नहुने भयो। उसको बिहान बेलुका उसको बाआमाले त्यहाँ के गर्ने हो त? जस्तो म हुर्काउँदै गर्दा मेरो बुवा आमा पनि करिब करिब अब सिफ्ट हुने, चितवनतिर जाने भन्ने मुडमा हुनुहुन्थ्यो। एक्कासी त्यो अलैँची हुन्छ हाम्रोतिर होइन, त्यो अलैँचीको मूल्य बढ्यो, राम्रो आयो, आम्दानी भयो, अनि अलैँची विस्तार हुने भयो, बुवा मम्मीलाई त्यहीँ टेकेर पनि के गर्न सकिन्छ, जीवन चलाउन सकिन्छ भन्ने भयो, अनि हामी त्यहीँ होल्ड भयौँ। अनि बिचमा त्यो विभिन्न कुरा छ, त्यो भूकम्पवाला कुरा भयो, अलैँची पनि बिस्तारै मासिँदै गयो, अनि हामीले त्यो पूर्वाधारको त कुरा गर्दै गयौँ, तर त्यो जीविकोपार्जनवाला पार्ट छोड्दै गयो। अनि अब त्यहाँ मान्छे स्कुल राम्रो बनाउँछु, पढाउँछु, इङ्ग्लिसमै पढाउँछु, जो मान्छे लिएर आएर पढाउँछु भने पनि मान्छे त त्यहाँ आउनै भएन। भनेपछि अब जीविकोपार्जनसँग जोड्ने कुरा चाहिँ कस्तो कस्तो रह्यो भने जस्तो मेरो गाउँमा अहिले मेरो साथीले स्याउ खेतीको परीक्षण गर्यो, त्यो स्याउ खेती त मेरै जस्तो रेन्जमा पहिलादेखि हुँदो रहेछ अरू ठाउँमा भने त त्यहाँ पनि हुन्छ होला भनेर कसैले प्रयास, अथवा राज्यले भनौँ न, राज्यमा त त्यत्रो संयन्त्र थियो, प्रयास गरेको भए हुन्थ्यो होला पहिला पनि। मैले त बच्चामा सोधेँ, पहिला हजुरबाको कसले लिएर आएर लगाएँ, स्याउ फलेन भन्नुभयो, मलाई त हुँदैन होला भन्ने ठानेर बसेँ क्या अहिलेसम्म। त्यहाँ स्याउ खेती भयो, सुरु भएको छ। ट्राउट खेती त्यहाँ हुँदैछ, ट्राउट खेतीको पार्टमा हामी काम गर्दैछौँ। अनि अलैँची खेती त्यो बिचमा उसको पनि एउटा फ्याटिक हुने टाइम हुँदो रहेछ क्या, त्यो माटोको पनि त्यो बिचमा ऊ फ्याटिक भयो, त्यसले उत्पादन दिन छोड्यो, त अब रिकभर हुनेवाला छ। अब हामी त्यहाँ अलैँची लगाउने हामीले गार्डनहरू नर्सरीहरू गरिरहेको छौँ अलैँचीको पनि होइन, त्यो त्यहाँ अब हुनेवाला छ नै होइन। भनेपछि त्यो अब त्यसै पर्यटनको अब हाम्रोमा चाहिँ त्यो बाटोहरू खुलेपछि चितवनबाट सायद इस्ट वेस्ट हाइवेको सबभन्दा नजिकको हिमाल नै हाम्रोमा पर्छ होला, त्यो चितवनबाट सर्टेन डिस्टेन्समा हामी त्यहाँ पुगिहाल्छौँ। टुरिज्ममा अप्सनहरू हुने भयो। म अस्ति धनकुटा गएको थिएँ, धनकुटाको त्यो गाउँमा चाहिँ बच्चा स्कुलभरि बच्चा ड्रेस लगाएको त्यो हुन्छ नि स्कुल युनिफर्मका बच्चाहरू अनि मान्छेहरू घर घरै देखेँ। त्यो त हाम्रोमा छैन, त्यो त सोच्नुपर्छ अहिले कहाँ यस्तो हुन्छ भनेर। त्यहाँ त सुन्तलाहरू हुने रहेछ, तरकारी खेती हुने रहेछ धनकुटामा त। उनीहरू चाहिँ त्यो पपुलेसन चाहिँ घट्दो क्रममा छैन रहेछ त्यहाँ। भने त्यो उनीहरू पूर्वाधारसँग जोडियो नि त, भनेको त्यो लाइभलीहुडसँग जोडियो कि जीविकोपार्जन। पूर्वाधार पनि सडकहरूमा जाँदैछन्, त्यसले सजिलो पनि बनायो, तर लाइभलीहुडको अप्सनहरू भएपछि त मान्छे त्यहाँ होल्ड हुँदो रहेछ। भनेपछि अब यो पार्टमा चाहिँ मजाले काम गर्नुपर्ने छ। कतिपय ठाउँमा, कतिपय पूर्वाधार नपुगेको ठाउँमा पूर्वाधारै पुऱ्याउनु पऱ्यो। त्यो पार्टमा काम गऱ्यो भने चाहिँ त्यो वाला अप्सन हो नि काहीँ न काहीँ रिकभर होला।
हामीले अब इन्स्टिट्युसन लेभलबाटै सोच्नु पऱ्यो होला नि त केही काम गर्नलाई त, एउटा पर्सन भन्दा पनि होइन।
हो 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 मजाले हो।
अब त्यो इन्स्टिट्युसन लेभलबाट सोच्दाखेरि र हामी त्यहाँ रिप्रेजेन्ट गर्छौँ भनेर सोच्दै गयौँ भने हामी इन्जिनियरहरूको चाहिँ हुन सक्ने सम्भावना, लिडरसिप पोजिसनमा हुन सक्ने सम्भावना भनेको अहिले अरूले गरिरहनु भएको जस्तो नियुक्ति प्रथा, किनभने त्यो इजी पनि रहेछ, धेरै अकाउन्टेबल पनि हुनु परेन। भोलि कसले तैँले के गरिस् भनेर सोद्धा नि सोध्दैन होइन, नेतालाई त सोध्छ नि त। अहिले कस्तो भने तपाईँलाई के गरेर किन दिने भोट भनिरहेको छ त्यो मान्छेहरू, भिडियो आउँछ नि होइन, मुखामुख भनिदिइरहेछ नियुक्ति खानेहरूलाई त्यो हुँदैन भनेर धेरैले नियुक्ति खाइरहेको पाइन्छ होइन।
हो हो
जस्तै सिडेनमा भन्नुहोस्, एनइएमा म 100% टाइम दिएर म काम गर्छु भनेर अस्ति भर्खर चुनाव जितेका मान्छेले फेरि तुरुन्त एक महिना पछाडि नियुक्ति खाएको हामी देख्छौँ होइन। सिडेनमा त्यस्तै हुन्छ। अब यो कुरा त हाम्रो प्रोफेसनल सोसाइटीमा छँदैछ होइन, यो समस्या पनि हो। अब यसले नियुक्ति फेरि आफैमा समस्या होइन, किनभने आफ्नो आफ्नो सरकार बनाउनलाई त आफू निकटका मान्छेहरू त चाहियो नि त, अर्कोले त किन काम गर्छ त?
हो हो त्यसमा दुई तिनवटा हो। एउटा त सायद सोसाइटीको प्रेसर होला होइन, जस्तो हामीलाई तपाईँलाई म इक्जाम्पल दिउँ, मान्छे नियुक्ति खाएको बेलामा पुरा बधाई यो त्यो भन्ने पुरा हो हल्ला हुन्छ नि, अनि त्यसको त्यो टर्म सिद्धिएको दिन र छोडेको दिन एउटा यस्तो सिस्टम हामीले सोच्दैनौँ कि त्यो नियुक्ति भएको दिन चाहिँ ल यसले नियुक्ति भयो हेरौँ यसले के गर्दो रहेछ भनेर, अनि त्यसको कार्यकाल सिद्धेको दिन चाहिँ तपाईँले बेस्ट काम गर्नु तपाईँलाई बधाई छ भनेर हामीले लेख्ने त हामीले गरेका छैनौँ।
हो हो,
हामी छिर्ने कुरालाई नै हामी महत्त्व दिन्छौँ नि, अनि त्यो छिर्ने कुरालाई महत्त्वले हामीलाई धेरै प्रेसर हुन्छ कि किन नियुक्ति नआएको, यहाँ यस्तो छ नि त भएन, उसको त भयो नि भनेर पनि भनिरहेको हुन्छ मान्छेले होइन।
छैन छैन,
अनि त्यसलाई सोसाइटीले राम्रो, त्यसलाई राम्रो मान्छ भन्ने एङ्गलबाट कतिपय मान्छे त्यसमा यसै आकर्षित छन्। तपाईँले भनेको कुरा सही हो कि उनीहरूले राम्रो नगर्दा कारणले नै नेताले भोट माग्दा त जवाबदेही हुनु पऱ्यो हो नि त, गाली खानु पऱ्यो हो नि त होइन।
हो नि, हो हो,
कतिपय चाहिँ फेरि कस्तो छ भने जस्तो हामीले अहिले नीतिहरू बनाउने सन्दर्भमा कहिले कहिले चाहिँ खुला प्रतिस्पर्धा गर्ने आदि इत्यादि कुरा आउँछ। हामीलाई खुला प्रतिस्पर्धाबाट गएका मान्छेहरूले खतरा काम गरिदिएको भन्ने दुई चारवटा इक्जाम्पल त सेट हुनु पऱ्यो नि त होइन। जस्तो तपाईँले नियुक्ति गर्ने कुरा कहिले कहिले कस्तो हुन्छ भने कोही मान्छे प्राइम मिनिस्टर भयो, उसले योजना आयोगको उपाध्यक्ष नियुक्ति गर्छ नि, उसले उसको आफ्नो पर्फर्मेन्स खतरा गराउनलाई उसले आफूलाई चाहिने विङ्सहरूमा ट्याक ट्याक आफ्नो मान्छे राखोस्, उसलाई त्यो चाहिँ छोडिदिउँ कि उसलाई यो मान्छेहरू चाहिँ मैले राख्नुपर्छ भन्ने कुरालाई छोडिदिने, उसले आफ्नो पर्फर्मेन्स इभ्यालुएसन गर्नलाई आफ्नो पर्फर्मेन्समा राम्रो इम्प्याक्ट पार्नलाई खोजेर सके जतिका राम्रो मान्छेहरू लिएर आओस्।
राख्नै पर्छ नि।
अनि त्यो
अनि तपाईँलाई मैले ठ्याक्कै यो कुरामा काटिहालेँ कि त्यो चाहिँ उसको कार्यकाल सकिँदा तिनीहरूको पनि सकिनुपर्ने क्या।
राइट हो, त्यो समस्या त भएकै थियो।
त्यो चाहिँ के हो भने उसको चाहिँ 5 वर्ष कार्यकाल अरे होइन, ऊ छोड्दै छोड्दैन त्यो नियुक्ति खाने होइन।
हो हो
अब सरकार चेन्ज भइसक्यो, कुरो मिल्दैन फेरि।
सरकार चाहिँ एकदम चाँडै चेन्ज भएको भएर नि त्यो समस्या भयो। खासमा सरकार चेन्ज हुने बित्तिकै त्यो संस्थाको पनि प्रमुख मान्छे चेन्ज गऱ्यो भने अझै भएको जति पनि काम नहोला भन्ने भयो एकतिर होइन। त्यस कारणले स्टेबल गभर्मेन्ट हुने केसमा चाहिँ अब हामी बिस्तारै त्यता जान्छौँ होला भन्ने लाग्छ, आशावादी नै भनौँ होइन। त्यस्तो भयो भने चाहिँ अनि त्यसले चाहिँ फरक पार्छ। जस्तो दुई तिनवटा कुरा होला, जस्तो योजना आयोगको उपाध्यक्ष उसले ड्याक्का आफ्नो मान्छे नियुक्ति गर्नु पऱ्यो, तर त्रिभुवन विश्वविद्यालयको भिसी त जरुरी भएन नि, त्रिभुवन विश्वविद्यालयको भिसीको पार्ट त डिफ्रेन्ट हो, उसले त आफ्नो आफ्नो यहाँको अनुसार काम गर्नु पऱ्यो भनेपछि त्यस्तो खाल चाहिँ छानेर कतिपय ठाउँमा चाहिँ उसले नियुक्ति गर्ने हो, कतिपय चाहिँ खुला अथवा पारदर्शीबाट गर्ने हो भन्नेतिर गयो भने चाहिँ त्यसले एउटा अर्थ राख्छ होला।
हुन्छ होला, हुन्छ होला। अब हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ होइन। अब हामी इन्जिनियरहरू, तपाईँ त त्यही पनि लिडरसिप प्र्याक्टिस गरिरहेको हो, समाजमा केही कन्ट्रिब्युट गर्नुपर्छ भनिरहेको मान्छे, अरू पनि त धेरै हुनुहुन्छ नि होइन।
हुन्छ।
तपाईँ कति हुनुहुन्छ होइन। त्यस्तो मान्छेहरू चाहिँ के को लागि बेस्ट फिट होला जस्तो लाग्छ क्या यो हामी अहिले बनेको संयन्त्रमा? जस्तै हामीसँग भएका पोसिबल संयन्त्रहरू लिडरसिप प्र्याक्टिस गर्ने भने त हामी हाम्रो गाउँमा गयौँ भने त्यो गाउँको वडाध्यक्ष होला, अब अलिक मासतिर जाने भने त्यो गाउँपालिका नगरपालिकाको प्रमुख होला, अझै मासतिर गयौँ भने प्रदेशका कुरा होलान् होइन, प्रदेशका पनि त सर्टेन पोजिसनहरू छन्।
हो। छ छ छ।
अब अर्को यो हाम्रो अहिलेको चुनाव भइरहेछ, सङ्घीय चुनाव, यसको चाहिँ उम्मेदवार बन्ने अथवा जित्ने अथवा कन्ट्रिब्युट गर्ने भन्ने होला। अब हाम्रा इन्जिनियरहरू धेरै वर्षसम्म पटक पटक सिडेन र एनइएमा त लडेका लडै छन्, होइन होइन, उनीहरूलाई सङ्घतिर आउनुपर्छ यो भन्ने त थाहा पनि छैन कि के हो थाहा भएन होइन। किनभने अब एकजना मान्छेले 35 वर्षको मान्छे अथवा चाहिँ भनौँ अहिले तपाईँहरूकै पार्टीकै सभापति पनि त 50 रेन्जको हुनुहुन्छ होला होइन। उहाँ यत्रो पार्टीको सभापति हुने बेलामा यहाँ 65, 60, 55का मान्छेहरू एनइएको लिडर बन्नलाई कुदिरहेछन्, त्यो पनि पैसा खर्च गरेर, त्यो त अर्थ भएन नि। अनि कि त उहाँहरू पनि त यदि सोसाइटीलाई कन्ट्रिब्युट गर्ने भयो भने त त्यो त अगाडि नै गरिसकेर त्यहाँ पुग्नु पर्थ्यो होला नि त होइन। किनभने हामी बुढाले गर्दा फेड भयौँ नि त, फेड अफ नै भयौँ भन्ने कुरामा एउटा कुरा त्यो भयो। अनि मैले त एउटा तपाईँलाई प्रश्न गरेको चाहिँ कहाँनिर हो भने हाम्रो लागि चाहिँ बेस्ट ठाउँ यदि साँच्चीकै गर्ने नै हो टुटी हो भने र गर्ने भनेर गएर ताली पड्काएर मात्रै भएन नि त फेरि होइन।
पर्फर्मेन्स पनि देखाउनु पऱ्यो।
अघिको कुरा जस्तै नियुक्ति खाएको दिन चाहिँ अरूले बधाई दिएर मात्रै भएन नि त, पर्फर्मेन्स देखाउन नै सक्ने कहाँनिर होला जस्तो लाग्छ।
हो, त्यसमा जस्तो दुईवटा कुरा छ। जस्तो हाम्रो अहिले मैले भने पार्टीको स्ट्रक्चरभित्र चाहिँ हाम्रो उपस्थिति पातलो थियो पहिलाको व्यवस्था अनुसार, सायद हाम्रो जस्तै अरूको पनि त्यस्तै नै भयो पनि भयो होला होइन। जस्तो अबको व्यवस्थामा त्यसमा स्ट्रक्चरली नै त्यहाँ उपस्थित हुने नै बाक्लो हुन्छ, त्यसले चाहिँ त्यो चुनावमा रिप्रेजेन्ट गर्ने पनि बढ्दै जान्छ। जस्तो अहिले नै पनि हाम्रो 4जना इन्जिनियरहरू नेपाली काङ्ग्रेसबाट सङ्घीय निर्वाचनमा उम्मेदवार हुनुहुन्छ होइन। त्यो पनि अब ब्याड त होइन, 4जना हुनुहुन्छ, उहाँहरू पनि काहीँ न काहीँ यहाँनिर स्टुडेन्टको पोलिटिक्समा आबद्ध भएको मान्छेहरू पनि हो। तर त्यसमा एडिसनल हामीले 8-10जना चाहिँ दावेदार पनि हुनुहुन्थ्यो, जसले चाहिँ अन्तिम राउन्डसम्म प्रयास गर्नुभयो, तर अब अनेक कुराहरू म्यानेज गर्दाखेरि उहाँहरूको टिकट भएन। तपाईँले सायद अब आज यो रेकर्डमा पनि रहला, अर्को प्रदेश सभाको निर्वाचनमा चाहिँ हाम्रो सङ्ख्या अलिक बढी वात्तै नै एउटा लेभलको इन्जिनियरहरू चाहिँ नेपाली काङ्ग्रेसबाट निर्वाचन लड्ने अवस्थामा पुग्छौँ होला भन्ने लागेको छ। त्यो चाहिँ जस्तो हामीले कसरी तयारी गर्छौँ भन्ने पनि भर पर्दो रहेछ। जस्तो हाम्रो स्टुडेन्टहरूमा एक्टिभिटी हुँदाखेरि अब हामी जिल्लामा जाउँ, त्यहाँबाट महाधिवेशन प्रतिनिधि बनेर आउँ, त्यहाँभित्र स्ट्रक्चरमा छिर्नेवाला कुरामा हामी मोटिभेट भयौँ, गऱ्यौँ, आफू पनि भयौँ भन्ने कुराले त्यहाँ धेरैको उपस्थिति भयो। अनि हामी जाँदै गएपछि चाहिँ त्यो ठाउँले, त्यो जिल्लाले अथवा त्यहाँको संरचनाले चाहिँ यो आयो है भन्ने एङ्गलबाट हेर्दो रहेछ कि पहिला हामीले ट्राई नै नगरेको रहेछौँ खासमा। ट्राई गर्दाखेरि त्यसको रेस्पोन्सहरू राम्रो नै आइरहेको छ। अब धेरै टाइम भएन होला, अब अहिले हामीले 4जना त्यहाँ जानुभएको छ, त्यस कारणले त्यो बढ्दै क्रममा छ, बढ्छ नै पनि। अनि अर्को चाहिँ कस्तो भयो भने हामीले इन्जिनियर चाहिँ त्यो एउटा पेसाको रूपमा मात्रै उसको क्वालिटी के हुन्छ भनेर डिफाइन गर्न नसक्ने भएको। जस्तो एउटा इन्जिनियर चाहिँ अर्कै बिजनेसमा गएर पनि फिट भइरहेको छ होइन, अब हाम्रो चाहिँ कलाकारितामा पनि गएर फिट भइरहेको छ भनेको उसको त इन्डिभिजुअल उसको लगाव अथवा खुबी त डिफ्रेन्ट हुने भयो।
हो।
त्यस कारणले उसले अब त्यो मेयरको रूपमा त्यहाँ गएर एक्जिक्युटिभ गर्ने कुरादेखि पोलिसी मेकिङमा आनन्दले त्यो पोलिसीहरूमा काम गर्ने उसको डिफ्रेन्ट नेचर अथवा खुबीमा भर पर्ने भयो। तर जहाँ हुन्छ इन्जिनियर हुने कुराले त्यसले इम्प्याक्ट पार्छ, पार्नुपर्छ। त्यस कारणले त्यो आफ्नो नेचर अनि त्यो वस्तुस्थिति अनुसार उसले आफूलाई अघि सार्नु पऱ्यो। तर उसको उपस्थितिले जुन एक्जिक्युटिभ रोलमा होस् अथवा पोलिसी मेकिङमा होस्, जहाँसुकै होस्, ऊ उपस्थित छ भने त्यसले केही न केही इम्प्याक्ट पार्छ नै र त्यो दिशामा नै हामी जानुपर्छ, गरी पनि रहेछौँ।
हामीलाई त डिजाइन गर्ने, एक्जिक्युसन गर्ने, यसो साइड सुपरभाइज गर्ने यतिसम्मको सीमित हो इन्जिनियर भन्ने नै, आफ्नो काम गर्न भन्ने खालको हुन्छ नि त होइन।
त्यस्तो छ। त्यसमा एउटा त्यो एउटा
लिडरहरूको चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ त्यो इन्जिनियर खटाइदिएको छ उसले गरिहाल्छ नि भन्ने त।
एकजना हाम्रो पहिला
अब हामीले त्यसलाई कुन एक्सटेन्टसम्म चाहिँ हामीले प्रस्तुत गर्ने कि हामी को हौँ भनेर बुझाउनलाई त लिडरहरू नै तिनीहरू सीमित हौँ भनेर कुदिरहेछ भने त तिनै हुने भयो नि त, होल कम्युनिटी नै।
हो हो। त्यसमा कस्तो छ भने मलाई तपाईँले भन्दा होला एकजना लक्ष्मण घिमिरे भन्ने एकजना पुरानो नेता हुनुहुन्थ्यो होइन, इन्जिनियर ब्याकग्राउन्डको हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसमा। उहाँलाई चाहिँ पार्टीभित्र चाहिँ उहाँले केही डिफ्रेन्ट कुरा राख्नु भने इन्जिनियर हो यस्तो भनिरहेको छ भन्ने थियो कि होइन। अनि त इन्जिनियरिङ कमिटीमा आएर कुरा राख्यो भने चाहिँ नेता हो यस्तो भनिरहेको छ भने जस्तो कस्तो भयो भने तपाईँको जस्तो एज अ इन्डिभिजुअल चाहिँ जस्तो कोही मान्छे हाम्रो कम्युनिटीको कोही मान्छे एकदम त्यो कोर डिजाइनमा मात्रै काम गरेर नमिल्यो गरिरहेको पनि हुन्छ, कोर इस्टिमेटमा काम गरेर हुन्छ, कोही कोडिङमा काम गरेर एज अ इन्डिभिजुअल आफ्नो आफ्नो ठाउँमा काम गर्ने कुरा ठिक छँदैछ।
हो।
तर एज अ सोसाइटी चाहिँ इन्जिनियरिङ कम्युनिटी आफै चाहिँ म कोर मेरो टेक्निकल काम हो, म डिजाइनमा मात्रै बस्छु भनेर त भएन। एज अ कम्युनिटी चाहिँ यसको इनपुट बाहिर आफ्नोभन्दा बाहिर समाजको लागि अथवा समाजमा भइरहेको चिजहरूमा पनि हुनु पऱ्यो। तर इन्डिभिजुअल रूपमा चाहिँ मान्छेहरूको थुप्रै मान्छेले डिजाइनमा मात्रै काम गर्नु पऱ्यो, थुप्रै मान्छेले यहाँ काम गरेर आफ्नो ठाउँमा काम चाहिँ गरिराखेको हुनु पऱ्यो। तर कम्युनिटीको उपस्थिति चाहिँ आखिर समाजको एकदम महत्त्वपूर्ण एसेट हो नि त। हामीले माथि त समाजको इकोसिस्टमको पनि त लगानी छ नि होइन, त्यसमा चाहिँ हामी अवेर त हुनु पऱ्यो।
त्यहाँ कम डिबेट भयो त, मैले इन्जिनियर एज अ मेयर भनेर त्यो गरेँ होइन।
ओके,
लिङ्कडिनतिर पनि, लिङ्कडिनमा पनि भाइरल हुँदो रहेछ, भाइरल भयो, इन्जिनियर मात्रै मान्छे हो, यिनीहरूले उसले मात्रै हुने, मान्छेहरू रिसाए।
ए ओके।
अब मेरो त्यसमा तर्क के थियो भने इन्जिनियर कहाँ हुन्छ, इन्जिनियरलाई के थाहा हुन्छ र, समाज के हो भन्ने प्रश्न आयो त्यहाँ।
ए
इन्जिनियरभन्दा अरू उपयुक्त हुन्छन्, इन्जिनियर एकरो हुन्छ भन्ने खालको आए होइन, भनेको इन्जिनियर्सको लिमिटेसन छ भन्ने खालको कुराहरू पनि आयो। ऊ त ड्रइङ इन्सपेक्सन यसमै सीमित मान्छे हो नि त भन्ने कुरा आयो। मैले रिप्रेजेन्ट गरिरहेको अथवा मैले बुझिरहेको इन्जिनियर त्यो मात्रै होइन। मैले बुझिरहेको इन्जिनियर भनेको त्यो गाउँबाट यहाँ आएर होइन सङ्घर्ष गरेर चाहिँ आफूलाई स्थापित गरेको, सधैँ डे वानदेखि होइन आफूलाई अब्बल साबित गर्दै गरेको, एक दिन मात्रै होइन नि त, 1 class 2 class 3 class 4 class गर्दै गर्दै होइन उसले चाहिँ अब्बल साबित गर्दै गरेको, जुन प्रोफेसनमा छ त्यो प्रोफेसनमा ऊ टिकिराखेको, काम गर्न सक्षम भइराखेको होइन त। त्यो खालको इन्जिनियर त्यसले समाज बुझ्या हुँदैन त। तपाईँले तपाईँको गाउँमा कतिवटा घरमा चाहिँ गरिबी थियो, कतिवटा घर चाहिँ अरूलाई चाहिँ 2 रुपियाँ ब्याजमा पैसा लाउँथ्यो भन्ने तपाईँलाई थाहा छैन त?
तर यसमा यस्तो तपाईँले भनेको कुरा एकदम राइट हो होइन, तर कस्तो केले चाहिँ असर गर्छ भने म इन्जिनियर हुँ त्यस कारण चाहियो मात्रै भनेर चाहिँ भएन होइन।
क्लियरली थाहा छैन। त्यो होइन, त्यो चाहिँ चाहिएन।
तर
म अब यस्तो नि, हामी त इन्जिनियर भएपछि त हामीले रिप्रेजेन्ट त त्यसैलाई नै गर्न पर्यो, अर्कोले अरू गर्नुहोस् न, त्यो त समस्याको कुरो भएन त।
त्यो होइन, बुझेँ। हाम्रो कम्युनिटीको रूपमा त्यो कुराको एडभोकेसी गर्ने कुरा एकदम फाइन छ, त्यो आफैमा त्यो ऊ पनि छ होइन।
हो
तर कोही मान्छे कोही एउटा मान्छेले चाहिँ म इन्जिनियर हुँ त्यस कारणले इन्जिनियर भएको मात्रै क्वालिटीको रूपमा आफूलाई उभ्याउँदाखेरि त्यसले ओभरअल हामीलाई नै ब्याकफायर हुने हो। तर हामीले चाहिँ म इन्जिनियर हुँ, मैले भने नि हामीसँग सोसाइटीको यो कुराको नलेज छ, मसँग यो कुराको प्लानिङ गर्न सक्ने खुबी छ, म यसमा यसरी काम गर्छु भन्ने कुरा हामीले चाहिँ काहीँ न काहीँ जोड्नु चाहिँ पऱ्यो।
हो, त्यो हो छ, हो हो।
त्यसो गर्दा त अब त्यसो गर्दा त्यस्तो दाबीसहित हामी उभिने बित्तिकै त्यो तपाईँ त्यो बिस्तारै त्यो स्पेस आफै बन्दो रहेछ है। फेरि हामीले जस्तो तपाईँले भन्नुभयो नि, हामीले छैन मान्छे आएन, यिनीहरूले नटेरेको हो कि अथवा नदिएको हो कि भन्ने एकतिर भनिरहेका छौँ, दोस्रो चाहिँ हामीले ट्राई नै नगरेको हो कि भन्ने एङ्गलबाट नै हामी हेर्यौँ भने चाहिँ हामीले ट्राई नगरेकै म धेरै देख्छु कि। एउटा त अब हामी कति ट्राई गर्ने कति टाइम दिने भन्ने हो, तर एकदम कमै मात्र टाइम दियो भने पनि हामी उपस्थित हुने कुराले चाहिँ त्यो इको सिस्टममा त्यो संरचनाहरूमा चाहिँ हामीलाई फिट हुनलाई धेरै गाह्रो रहेनछ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म बुझेको कुरा चाहिँ त्यो
हाम्रो मेरो बुझाइमा अथवा हामीले गरिरहेको यो एउटा क्याम्पेनको बुझाइमा चाहिँ के हो भने त्यो एउटा मान्छेको त्यही समाजबाट त आयो, कहाँबाट त आयो त त्यो होइन, उसलाई प्रत्येक समस्या थाहा छ, कतिलाई थाहा नभएको समस्या पनि थाहा छ क्या होइन।
हो, थाहा छ, हो,
ऊ अब एक्सट्रिम पढिसक्दाखेरि हुने बेरोजगारी पनि थाहा छ क्या उसलाई, नपढ्दाको बेरोजगारी त यसै थाहा छ होइन, त्यो पनि थाहा छ।
थाहा छ, थाहा छ,
भनेपछि उसले वर्ल्डका अरू मान्छेसँग कम्पिट गर्ने कुरा पनि थाहा छ उसलाई, कतिलाई त वर्ल्डसँग किन कम्पिट गर्नु भन्ने भइरहेछ नि त होइन।
थाहा छ, छ छ,
भनेपछि यस्ता कुराहरू पनि थाहा छ उसलाई। भनेपछि त्यो मान्छे त्यो पनि जानेको, त्यसले पनि त राजनीति त बुझ्नु पऱ्यो नि त, त्यत्तिकै हावामा आउने होइन नि त, त्यो मध्येको मान्छे हो नि त फेरि।
बुझ्नु पऱ्यो। हो,
भनेको कोही मान्छे इन्जिनियर छ भन्दैमा त्यसलाई टिका लाउने भन्ने कुरो हुँदै होइन, त्यो त टेस्ट गर्न जानै पऱ्यो नि, चुनाव त लड्नै पऱ्यो।
छैन छैन, हो हो हो। अब अहिले जो जो चुनावमा मैदानमा हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्सले पनि फेरि त्यो यो धारणालाई अलिकति असर गर्छ। अब उहाँहरूले चाहिँ राम्रो गरिदिनु भयो भने सोसाइटीले पनि यो फरक पऱ्यो है, यो भएको कारणले भन्ने ठान्ने भयो। हामीलाई समस्याको अलिअलि के हुन्छ भने होइन यहाँ इन्जिनियर हुनुपर्छ भन्यो र इन्जिनियरको संस्था हुनुपर्छ, इन्जिनियर लिड गर्नुपर्छ भनेर एडभोकेट गरिरहेको हुन्छौँ होइन। अनि इन्जिनियर इन्जिनियर भएको कुन संस्थाले चाहिँ राम्रो गरेछ भनेर सोध्यो भने हामीलाई अनि अब कुन चाहिँ भन्नु भनेर हुन्छ कहिले कहिले होइन।
त्यो पनि समस्या भइरहेछ।
अनि त्यो चाहिँ एउटा हामीले दाबी गर्ने कुरालाई यस कारणले यहाँ यसले यस्तो गर्यो त्यस कारणले यो ठिक हुन्छ भनेर भन्नलाई पनि हामीलाई दुई चारवटा त्यो दमदार उदाहरणहरू बन्नु पऱ्यो कि त्यो उदाहरणहरू चाहिँ अहिले भइरहेकाहरूबाट कहीँ आएछ भने अझै सजिलो हुन्छ।
आउँछ होला।
अब हाम्रो सङ्घर्ष त जारी छँदैछ।
हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ, एकदमै खुसी लाग्यो। अब तपाईँले लास्टमा हाम्रो यो सेटअप कस्तो लाग्यो, हाम्रो विशेष त इन्जिनियरको कथा भनेपछि इन्जिनियरहरूसँग कन्भर्सेसन गर्ने भन्ने नै हो। यो बेसिकल्ली आइडिया चाहिँ कहाँबाट सुरु भएको भने अब पढ्न मन लाग्यो मलाई होइन, अनि पढ्न त पढ्ने तर कस्तो भने अनुभव पढ्ने क्या। अनि किताब पढ्न थालेँ।
ए
किताब पढ्दा पनि कस्तो समस्या भयो भने त्यो टु वे भएन नि त, वान वे भयो नि त, त्यो
हो
मात्रै रहने भयो क्या। भनेको पढ्नु पऱ्यो अनि आफूले लिने मात्रै भयो नि त।
टु वे भने आफूले पनि त्यहाँ केही एड गर्न पाइयोस् भन्ने हिसाबमा, अनि त्यो पनि ठिकै डिजाइनै पढ्ने पनि होइन, अनुभवबाट चाहिँ सर्टेन कुराहरू सिक्ने भन्ने हिसाबमा हामीले इन्जिनियरको कथा भनेर सुरु गऱ्यौँ। अब अहिले हामी 135-36 एपिसोडतिर छौँ।
ए
तपाईँलाई हाम्रो सेटअप कस्तो लाग्यो अनि बाँकी तपाईँलाई सुन्ने अरूलाई के भन्न चाहनुहुन्छ भनेर इन्ड गरिदिनु पऱ्यो।
एउटा अब तपाईँले भनिरहेको एउटा कुरा कस्तो याद भयो, साहित्यमा के भन्छ भने त्यो सुन गोल्ड नै सुन नै दिने मान्छे पाइन्छ, सुनिदिने मान्छे पाइँदैन भन्छ कतिपय साहित्यमा। त्यो चाहिँ आफूलाई थाहा भएको कुरा, बरु मान्छेले कोही मान्छेले त म आफ्नो कुरा भन्ला नि, ए तेरो कुरा सुन्दैन भयो भन्ने भन्छ नि, बरु सुनिदिने मान्छे पाइन्छ, सुनिदिने मान्छे पाइँदैन भन्ने जस्तो त्यसको महत्त्व हुन्छ भन्ने एउटा त्यहाँ भनिरहेको हुन्छ एउटा होइन।
हो हो हो
दोस्रो तपाईँले किताब पढेको कुरा गर्नुभयो, कहिले कहिले कस्तो डिबेट भइरहेको हुन्छ भने संसारलाई बुझ्नलाई पढ्ने हो कि डुल्ने हो भन्ने मान्छेको डिबेट म हेरेर हुन्छु क्या।
हो
पढ्नेहरूले कसरी हेर्दा हुन्छ भने डुल्नेलाई उसले के भन्छ, डुल्नेले के भन्छ भने मैले त आफैले आँखाले गरेर देखेको हो भन्छ होइन।
बुझेको भोगेको
पढ्नेले के भन्छ, तैँले त्यहाँ तेरो अगाडिको चिज पो देखिस् त, त्यसको पृष्ठभूमि त्यसको आसपासमा भइरहेको चिज त तँलाई डुलेर कहाँ हुन्छ, त पढेर थाहा हुने भनेपछि यो सबै चिज त गर्नु नै पर्छ होइन।
हो
तपाईँले मसँग कुरा गरेर भन्दा कतिपय कुरा मैले पढेर अझै बढी कुरा थाहा हुन पनि सक्छ भनेपछि कुरा त प्यारलल नै गर्नुपर्छ।
हो
तर तपाईँले जसरी यो सुरु गर्नुभएको छ, मान्छेलाई त केही कुरा जानेको छ बुझेको छ भन्ने कुरा चाहिँ उसले भनेन भने, बोलेन भने, लेखेन भने त थाहा हुँदैन नि त मान्छेलाई होइन।
हो।
मान्छे कतिपय मान्छेले लेखिरहने बानी पनि हुँदैन, अथवा तपाईँले भने जस्तो टेक्निकल कुराहरू लेख्ने कुरा मान्छेले अरू आफ्नो जीवनका बाँकी आयामको बारेमा लेखिरहेको नहुन सक्छ। अनि कतिपय केसमा चाहिँ जस्तो मैले कतिपय यस्तो मान्छे भेटेको छु, म त अहिले तपाईँले सुरुमा भन्नुभएको थियो नि अब स्विडेनको हो, यो ब्याकग्राउन्डको हो भनेपछि यस्तै होला भनेर यति सोधिदिरहेको हुन्छ नि मान्छेले, अनि सङ्गत गरेपछि यो त डिफ्रेन्ट रहेछ भन्ने थाहा हुन्छ नि।
मैले अस्ति हरेराम सर हामीलाई पढाउन आउनुभयो ट्रान्सपोर्ट पोलिसी।
ओके
सुरुमा अब त्यहाँ नेता यो पनि हावै हुने भयो सब्जेक्ट भन्ने भयो क्या अब दिमागमा नि, ए गयो खेर अब बेकारको भनेको सही पढाइदिरह, सही अनुभव रहेछ, कहिलेदेखिको अनुभव रहेछ, म जन्मिनुभन्दा अगाडिदेखिको।
हरेराम सर
फेरि त्यो सब्जेक्टसँग उहाँको यस्तो लगाव रहेछ कि त्यो चाहिँ काम गरेकै अनुभव रहेछ।
हो नि, हो नि, मजाले काम गरेको छ हामीले उहाँसँग पनि।
अनि उहाँको तपाईँको त्यो फेरि पर्सनालिटी, उहाँ हामी अहिले बरु लुगा लाउन जान्दैनौँ होइन, स्मार्टनेस होइन, टक्क छ।
उहाँको हेर्नु स्मार्टनेस होइन, कामनेस,
उहाँले चाहिँ बोल्ने इङ्ग्लिस होइन, अहिले हामीसँग त्यति इङ्ग्लिस छैन
घोषणापत्रमा केही इनपुट दिनु पऱ्यो सर भनेको सरले सब इङ्ग्लिसमा पठाउनु छ,
होइन, त्यो छ। भनेपछि यो होइन रहेछ। त्यसपछि मेरो एउटा चाहिँ माइन्डसेट कहाँ चेन्ज भयो भने कोही मान्छे लिडरसिप पोजिसनमा पुग्छ भने उसँग केही न केही छ र त अरूले नै मानिरहेछ, त्यत्तिकै त हावामा त गइरहेको छैन।
केही न केही क्वालिटी हुन्छ मजाले। तपाईँलाई त्यो केही छैन जस्तो लागेको छ भने तपाईँले उसको केही पार्ट बुझ्नु भएको छैन भनेर भन्नु पऱ्यो, नत्र भने त्यत्तिकै त पुग्दैन, त्यो त 100%
हो, गलत भयो। किनभने अरूले किन एक्सेप्ट गर्छ त? यो संसारमा अरूले अरूलाई एक्सेप्ट गर्नु भने त सबैभन्दा गाह्रो कुरा हो नि त होइन त।
राइट हो नि, हो
कस्तो हुँदो रहेछ भने कति मान्छेहरूले चाहिँ एक्सेप्ट गर्दै गर्दैनन् क्या अरूलाई।
गर्दैन नि, काम त गाह्रो कुरा हुन्छ तपाईँलाई।
अँ अँ
अब अलिकति लम्ब्यो फेरि कस्तो हुन्छ भने त्यो मैले एकपल्ट लेखेको थिएँ कि विवाह गर्नु अनि थेसिस गर्नु र चुनाव लड्नु चाहिँ नेक्स्ट लेभलको चाहिँ मच्युरिटी आउनु हो कि।
अँ अँ हो
त विवाहवालामा त्यो सोसियल भयो होइन, थेसिस गर्ने साँच्चै आफैले गरेछ भने 10 थरी तनावहरू झेल्नु पऱ्यो।
हो
निर्वाचनबाट कुनै निर्वाचन कन्टेस्ट गरेर निर्वाचित हुने कुरा चाहिँ त्यो मान्छेको अनेक खालको साइकोलोजीसँग उ गर्नु पऱ्यो। कोही भोट माग्न गइरहेछ भने उठेर हिँडिदिन्छ कोही मान्छे होइन, के के कुरा सन्दर्भ कुरा सोधिदिरहेको हुन्छ, त्यसलाई ट्याकल गर्नु पऱ्यो, लिनु पऱ्यो, त्यसलाई ग्रहण गर्नु पऱ्यो होइन, अनि त्यसलाई काम भएर त्यसको जवाब दिनु पऱ्यो। त्यो त नेक्स्ट त्यो लिडरसिपमा तपाईँले भनेको कोही मान्छे एउटा ठाउँमा झुकेर पुग्ला, तर कन्टिन्युसली त्यो प्रोग्रेस गरिरहेछ भने चाहिँ त्यो कुनै खुबी नभई गएको छैन, त्यो हामीलाई थाहा नभएको हुनसक्छ बरु होइन।
हो, त्यो हुन्छ। त्यो त्यहाँनिर नै म त्यसमा चाहिँ ऊ भएँ हरिराम सर। अस्ति मैले उहाँलाई नै पनि भनेँ, म तपाईँ सुरुमा क्लासमा आउँदा मैले चाहिँ मानेको थिइनँ होइन, फेरि उहाँकै क्लास चाहिँ म बढी लिएछु क्या पछि चाहिँ, त्यो एकदम मलाई मनपर्ने पनि विषय भएर।
ए ओके, ए ओके,
अब तपाईँलाई हाम्रो सेटअप र अरूलाई केही भन्दै हुनुहुन्थ्यो, मैले रोकेँ।
होइन त्यही मैले खास त्यो के अरे सुन दिएको भन्दा पनि ठुलो भयो तर तपाईँले सुनिदिएर अरूलाई यो माध्यमबाट सुन्न अवसर दिएर होइन, अनि एकदम आभारी छु। अनि तपाईँको चाहिँ जे तपाईँले गरिरहनु भएको छ यो चाहिँ एक समयको मेरो पनि रहर लागेको विषय हो। अनि बिजनेसमा के हुँदो रहेछ भने त्यो कहिले कहिले चाहिँ फर्स्ट डुअर किले चाहिँ गेट बेनिफिट हुँदो रहेछ, कहिले चाहिँ त्यसले चाहिँ त्यसको उल्टो पनि हुँदो रहेछ।
First mover advantage.
first mover Advantage, ए फर्स्ट मुभर एडभान्टेज भन्छ त्यसलाई होइन। अनि यो मेरो म खास मास्टर्स सिद्धिएपछि इन्जिनियरिङ रिलेटेड एउटा अनलाइन पोर्टल चलाउँछु भनेर सुरु गरेको थिएँ मैले।
ए गर्नुभयो?
तपाईँले त नोटिसै गर्न भ्याउनु भएन होला होइन। अनि गर्दा गर्नु लेखिरहेको थिएँ, ernepal.com भन्ने थियो होइन।
खोइ के नामको थियो?
त्यो सुरु गरेर त्यसपछि त्यो बिचमा मेरो त त्यो भनेको काहीँ दर्ता सर्ता गरेर थिएन कि, आफ्नो रहर थियो। बिचमा साथीहरूले दर्ता सर्ता गरेर सुरु भयो। मार्केट त त्यो एकदम राम्रो हेर्दाखेरि पनि पर्फेक्ट। मैले चाहिँ अब चाहिँ स्टप गर्नु, कम्पिट गर्नुहुन्न यस्तोमा चाहिँ भने मैले ट्याक्कै स्टप गरेँ होइन। अनि कुनै दिन फेरि सुरु गर्छु भन्ने भन्थेँ। अब मैले हेरिरहेको छु उनीहरू के छ, तपाईँको आयो के आयो, त्यसपछि थुप्रै आयो नि त यहाँ। अब आफू पनि आफ्नो साइडमा भयो। त्यस कारणले त्यो एउटा चाहिँ थियो हाम्रो त्यो इन्जिनियरिङ साहित्य समाजमा हुने बेलातिर चाहिँ हामी इन्जिनियरिङ भएपछि पनि खास त अब यो पडकास्टवाला कुरा होइन कि जस्तो हामी लेख्ने आदि इत्यादिमा भइरहेको छौँ भन्ने त्यो धेरै ग्याप चाहिँ भयो। त्यो हाम्रो महेशले तपाईँलाई कमेन्ट गरे पनि हाम्रो मेरो अध्यक्ष हो त्यो समितिको। अनि त्यसपछि हामी कविताहरू पढ्ने लेख्ने आदि पनि छुट्दै गयो होइन। अब यो धेरै पछि
कविता पनि सुन्नु भन्नुभएको थियो कि एउटा कविता सुनेर इन्ड गरौँ त, फ्याट्टै नआउला फेरि।
कविता छ, हेर्नुपर्छ यहाँ, एउटा पाउनुहोस्।
एउटा कविता सुनेर इन्ड गरौँ न त, लामै भयो।
कविताको शीर्षक छ प्रवेश निषेध। अब अलिकति कवि मोडमा गएँ फेरि।
ल मोड चेन्ज भयो त।
हाँसिरहेको हिमाल मुनतिरको र नाचिरहेको डाँफेको गुणनिरको मेरो सानो बस्तीबाट म भर्खरै आएको हुँ सरकार। हाँसिरहेको हिमाल मुनतिरको र नाचिरहेको डाँफेको गुणनिरको मेरो सानो बस्तीबाट म भर्खरै आएको हुँ सरकार। सरकार, मेरो गाउँसँग पनि नदी जस्तै पर पर बगिजाने रहरहरू थिए। मेरो गाउँसँग पनि बादल जस्तै माथि माथि उडी आउने सपनाहरू थिए। थुप्रै पटक थुप्रै अनुहारहरू बदलेर तँ पनि मेरो गाउँ पुगेथिस् रे सरकार। सरकार, थुप्रै पटक थुप्रै अनुहारहरू बदलेर तँ पनि मेरो गाउँ पुगेथिस् रे सरकार। सरकार, तर बच्चा पढाइदिने, औषधि खुवाइदिने, मोटर गुडाइदिने, बिजुली बालिदिने तेरा बाचाहरू न कहिल्यै पुरा भएछन्, न कहिल्यै पुराना भएछन्। अहिले त मेरे बाह्र काकाहरूको मेहनतले गाउँमै बिजुली बलेको छ। मेरै आमा र काकीहरूको कुटोले गाउँसम्मै गोरेटो खुलेको छ। लाउरे दाईले बन्दुकसँग साटेको पैसा र रोदी क्लबले देउसी भैलो खेलेर गाउँमै विद्यालय चलेको छ सरकार। सरकार, बरु सुन्दैछु आजकल तेरै सहरमा अन्धकार छ, तेरो बिजुली तलाई नै भयो सरकार। सरकार, तेरै सडकहरू साँगुरा भएका छन्, तेरो सडक तलाई नै भयो सरकार। तेरै नेताहरू बिरामी परेका छन्, तेरो ओखती तलाई नै भयो सरकार। बरु हामीसँग हिउँको भारी बोकेर ओह्रालो लाग्ने नदीहरू छन्, पानी चाहिएछ भने माग्न आउनु। गुराँसको लाली सौन्दर्य चोरेर उड्ने बतास हामीसँगै छ, हावा चाहिएछ भने माग्न आउनु। पहाडहरू निचोरिएर आफै चुहिएका झरनाहरू हामीसँगै छन्, सौन्दर्य चाहिएछ भने माग्न आउनु। तर माग्दा अलि परबाट माग्नु, तर माग्दा अलि परबाट माग्नु, किनकि मेरो गाउँमा तेरो प्रवेश निषेध गरिएको छ।
वाह, कडा छ त अनि।
यो ट्याक्क चुनावमा काम लाग्ने खालको थियो।
यस्तो कडाले लेख्नु हुँदो रहेछ त नि, त्यत्तिकै भने होइन रहेछ नि।
तपाईँले सुन्नुभएको थिएन होला यो अघिल्लो चुनाव भन्ने 2 टर्म अगाडिको चुनावको बेलामा, चुनावकै बेलामा साँच्चै नै भनेर लेखेको यो, तर स्टिल रेलेभेन्ट नै छ।
ए अँ, त्यो त सधैँ नै पो काम लाग्छ कि जस्तो भयो त।
त्यही भएर न कविता, त्यही भएर न कविता।
एकदम धन्यवाद तपाईँलाई समयको लागि।
ओके, हस् हस्, धन्यवाद।